इलेक्ट्रिक गाडी भन्ने बित्तिकै त्यसको भ्यालु त मैले क्या बुझेको जस्तो लाग्ने होइन।
तपाईँको गराजमा कतिवटा गाडी छ?
अहिले त अब म तपाईँलाई नै क्वेसन गर्छु, तपाईँ वातावरणविद पनि हो, तपाईँको त्यही गाडी तपाईँको 5 वर्ष कसैले चलाउने हो भने मेन्टेनेन्स र तपाईँको के अरे डिजेलमा चाहिँ 2 करोड खर्च हुँदो रहेछ क्या। यो गाडीमा तपाईँको 5 वर्ष त्यसरी चलाउँदाखेरि ब्याट्री फेर्दाखेरि 40 लाख खर्च हुँदो रहेछ।
तर त्यसपछि पनि मान्छेहरूले, मैले पनि कोहीसँग कुरा गर्दाखेरि अहिले पनि भन्छन् होइन, अब त्यो त हो 4 वर्षपछि ब्याट्री चेन्ज गर्नु पर्यो भने के हुन्छ, अथवा 5-6 वर्षपछि त्यो अहिले पो सस्तो छ होइन, त्यसपछि के हुन्छ, त्यो ब्याट्री भन्नलाई त 5 वर्ष चल्छ भन्छन्, चल्छ कि चल्दैन, त्यो डाउट अहिले पनि छ नि।
अह छ छ
मैले साझा यातायातलाई कन्भिन्स गऱ्यौँ कि हामी इलेक्ट्रिक बसमा जानुपर्छ, फर अबदेखि डिजल बसमा इन्भेस्टै नगर्ने, इलेक्ट्रिक बसमा जाने।
हो।
किन भन्दाखेरि not to save the planet, not to save the people, to save साझा यातायात होइन।
Yes, correct.
यहाँ प्लानेट पनि सेभ गर्नुपर्छ, त्यो म I fully agree होइन, पिपलको हेल्थ पनि सेभ गर्नुपर्छ, एयर पल्युसन पनि।
Yeah.
साझा यातायात आफैलाई सेभ गर्नको लागि अथवा साझा यातायातको फाइनेन्सियल हेल्थलाई सेभ गर्ने हो भने यो चाहिन्छ। हुन्छ राजाजी, आज अलिकति गफ गरौँ होइन। के को गफ भन्दाखेरि तपाईँले गरिरहेकै कामको अथवा मैले तपाईँले गरिरहेको कामको सार्वजनिक यातायातको विद्युतीकरणको बारेमा कुरा गरौँला हामी। र त्यसमा चाहिँ अब मैले चाहिँ वातावरण क्षेत्रमा काम गर्छु, तपाईँ व्यवसायिक होइन, र यसलाई कसरी म्यानेज गर्ने अथवा कहाँनिर चाहिँ भइरहेको छैन होइन, त्यसको बारेमा अलिकति गफ गरौँ।
हस्, म I'm ready for that, I'm here for that. अनि मलाई त एकदमै रमाइलो लाग्छ। तपाईँले व्यवसायी भन्नुभयो, मलाई चाहिँ नि एउटा अर्को पनि थपिदिनु भयो हुन्छ, म व्यवसायी पनि हो, एक्टिभिस्ट पनि हो।
ओके, एक्टिभिस्ट व्यवसायी होइन, म पनि एक्टिभिस्ट वातावरण भनौँ होइन, त्यो चाहिँ त्यो यसमा चाहिँ यो सेटमा त्यो कमन फ्याक्टर एउटा त्यहाँ रह्यो।
एक्टिभिस्ट व्यवसायी, यस, वातावरणविद। Great, great, yes,
तर will talk about the commonalities and the differences अलिकति, किन तपाईँसँग परिचय भएको त धेरै भइसक्यो, तर यसरी बसेर गफ गर्न चाहिँ पाएको छैन जस्तो लाग्छ होइन।
sure sure sure. हो, पाएको पाएको, right.
I mean I think business इन्भाइरोमेन्टमा परिचय भयो होइन, तपाईँले म साझा यातायातमा थिएँ, तपाईँहरूले बस सप्लाई गर्नुभयो, त्यो फर्मल मिटिङ हुन्छ अथवा कहिलेकाहीँ चाहिँ हाई हेलोमा मात्रै सीमित भयो।
ओहो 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 ओहो, राइट,
मेरो विचारमा एउटा राम्रो मौका हुन्छ to get to know each other.
Yeah definitely. मैले पनि त्यही नै सोचिरहेको छु। आज हेरौँ, गफ आज हाम्रो राम्रै हुन्छ जस्तो लाग्छ। मैले भन्न खोजेको कुरा पनि मजाले भन्न पाउँछु होला, तपाईँले भन्न खोजेको कुरा पनि मजाले भन्न पाउनुहुन्छ।
यो
हामी ओपनली डिस्कस गरौँ न।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
अस्ति भर्खर एउटा के भएको थियो भन्दाखेरि यो स्वच्छ हावा दिवस भनेर भएको थियो होइन, त्यसमा यो सेप्टेम्बर 7 हरेक वर्ष मनाइन्छ। त्यसमा यसपालिको थिम के थियो भन्दाखेरि invest in clean air now अथवा स्वच्छ हावामा अहिले लगानी गरौँ।
okay.
तर तपाईँ यस्तो मान्छे पर्यो कि तपाईँको नाउँ त अस्ति नै आइसकेको थियो होइन, स्वच्छ हावामा पहिल्यै लगानी गरिसकेको थियो र अहिले पनि लगानी गरिराख्नु भएको 7 वर्ष होइन।
7 वर्ष 8 वर्ष भइसक्यो।
तपाईँको लागि त यो थिम नयाँ केही भएन होइन।
नै भएन।
वाइ मलाई सबभन्दा रमाइलो लाग्यो के भन्दाखेरि तपाईँको दिगो कम्पनी जब मैले सुने र गजब लाग्यो होइन।
हजुर।
तपाईँ त त्यति बेला खासै भन्यो भने यो क्षेत्रमा इन्भेस्टमेन्टै कसैले गरिरहेको थिएन होइन, गाडी पनि इलेक्ट्रिक गाडी अलिअलि आएको थियो, हुन त सफा टेम्पो भनेर धेरै अगाडि आइसकेको थियो, तर पनि अलि लार्ज स्केलमा अथवा अलिकति इनोभेसन तरिकाले आएको थिएन।
ओहो ओहो।
अनि तपाईँहरूको कम्पनी देखेँ, तपाईँले त चिन्दिनँ थिएँ होइन, को को आएछ, किन आएको, कसरी आयो भन्ने चाहिँ कौतूहल त त्यति बेला पनि थियो र अहिले पनि छ।
किन? Okay okay okay
त्यसै बारेमा सुरु गरौँ त कसो?
okay. I mean यो मैले बार बार भनेको छु तर तपाईँसम्म पुगेको छैन रहेछ। यसको पछाडि चाहिँ नि एउटा मेजर रिजन छ। म यो जुन सस्टेनेबिलिटीमा छिर्नुको कारण चाहिँ नि त्यसलाई पर्टिकुलरली भन्नुपर्दाखेरि चाहिँ मेबी 12 इयर्स ब्याक म एक दिन यसै बसिरहेको थिएँ। मेरो छोरा आज 21 वर्ष भयो होइन, त्यो बेला ऊ 9 वर्षको थियो।
ओके,
ऊ यसै खेलेर बसिरहेको थियो। अनि those days चाहिँ नि एकदमै धेरै कुराहरू सुनिन्थ्यो कि ग्लोबल वार्मिङको होइन, न्युजहरूमा पनि काठमाडौँ बिङ एकदमै एकदमै most polluted city in the world. अनि त्यो अब इन्लाइटमेन्ट भन्ने कि रियलाइजेसन भन्ने कि के भन्ने, अकस्मात मलाई के फिल भयो भने ओहो ल मेरो बाबुआमा त अब I mean they have crossed, अब they don't have much time होइन, उसलाई त्यति फरक नपर्ला, हामी पनि अब एउटा आधा जिन्दगी भइसक्यो होइन।
आधा जिन्दगी गयो हो।
यसले चाहिँ के गर्छ जस्तो लाग्यो कि मलाई, सिरियसली एकदमै जेन्युनली लाग्यो होइन। अनि then I thought like I should do something यो सस्टेनेबिलिटीमा।
अनि म होइन त्यो बेला एउटा ल्याब चलाउँथेँ।
त्यति बेला के गर्दै हुनुहुन्थ्यो त? I mean, what were you doing then?
अनि मेरो चाहिँ नि यो ग्याजेट्स एन्ड गिजमोज भन्ने ग्याजेट्सहरूको रिटेल सप्सहरू थियो,
Gadgets भनेर मोबाइल सोबाइल त्यस्तो।
मोबाइल ल्यापटप एप्पलको गर्थेँ म होइन।
ओके ओके।
अनि त्यसपछि चाहिँ नि अब चाहिँ नि म यो सस्टेनेबिलिटी बाहेक म के पनि काम गर्दिनँ
तपाईँ यो विषय पढेको मान्छे पनि होइन, सस्टेनेबिलिटी पढेको मान्छे पनि होइन, होइन?
भनेर। होइन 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 होइन, म अघि भनिसकेँ तपाईँलाई होइन, अफ the रेकर्डमा म के पनि पढेको मान्छे होइन म होइन।
ओके।
तर मलाई
जस्तै कति मान्छेहरू जस्तै गाडीको लाइनमा आउनेहरू कि त एमबिए गरे होला कि मेकानिकल इन्जिनियरिङ गरे होला एटसेट्रा, होइन? ओके।
होइन। अनि त्यसपछि चाहिँ नि अब त्यो बेला गाडी भनेर चाहिँ नि सोचेको थिइनँ। त्यसपछि चाहिँ नि त्यो बेलाको सिचुएसनमा चाहिँ नि I think हामीले सोलरमा जानुपर्छ भनेर सोचेँ मैले। अब हुन त हाम्रो के अरे हाम्रो जुन हाइड्रो प्रोजेक्ट्सहरू छ त्यो पनि क्लिन इनर्जी नै हो, तर लोड सेडिङ भएको हुनाले हाम्रो सबै हाइड्रो प्रोजेक्ट्सहरू क्लिन इनर्जी हुँदा हुँदै पनि डिजल जेनसेट बढी बल्थ्यो कि त्यसले चाहिँ अझ बढी तपाईँको पोल्युसन अथवा कार्बन फुटप्रिन्टहरू चाहिँ नि उयो गरिरहेको थियो।
हो।
अनि सोलरमा जानुपर्छ भनेर सोचेँ। त्यसको लागि चाहिँ नि म लागेँ त्यसपछि सोलरमा। अनि ब्याट्री टेक्नोलोजीमा चाहिँ नि मलाई अहिले यो सजिलो यो इलेक्ट्रिक भेहिकलमा छिर्न किन पनि सजिलो भयो भने मैले लिथियम ब्याट्री लगभग 12-13 वर्ष अगाडि अहिले जुन गाडीमा युज हुने लिथियम ब्याट्री मैले त्यही बेला लिएर आएर मैले एक्सपेरिमेन्ट गरिसकेको थिएँ कि यो स्ट्रिट लाइटमा युज गरेको थिएँ होइन, मैले मगाएर।
तर केमा युज गरे? सोलरमा? ए ओके।
अनि त्यो बेला चाहिँ नि तपाईँको राखेको छ होइन, त्यो स्ट्रिट लाइट होइन, मैले चाहिँ नि यता पोखरातिर तपाईँको आर्मीमा पुलिसमा त्यसरी अलिकति त्यो बत्तीहरू अहिले पनि बलिरहेछन् कति ठाउँमा होइन, मेरो घरमा राखेको त्यो त्यही त त्यो फरक छ कि त्यसमा लेड एसिड ब्याट्री हो, यो लिथियम ब्याट्री हो।
त्यो के काठमाडौँमा पनि राखेको स्ट्रिटलाई तपाईँहरूले पनि राख्नुभयो त्यो सुरुमा? ए ओके। कति कति ठाउँमा त बल्दैन नि त आजकल, त्यो काठमाडौँ पहिला राखेको। ओके ओके ओके,
तर त्यो बेला लिथियम ब्याट्री धेरै महँगो भएको हुनाले त्यसमा त्यति काम गरेन।
चलेन।
अनि मलाई जेन्युनली के लाग्थ्यो भने जुन हामीले इन्भर्टरमा युज गर्ने ब्याट्री पनि it's not environment friendly भन्ने लाग्थ्यो, एन्ड it is not होइन, it is very very hazardous to human health होइन, हाम्रो इन्भाइरोमेन्टको लागि पनि त्यसको डिस्पोज गर्ने कुराहरूमा लेड एसिड ब्याट्री होइन।
हो, त्यो लेड एसिड ब्याट्री नै हो नि। हो
अनि I try to त्यसमा इनोभेट गर्नलाई मैले लिथियम ब्याट्री कसरी गर्छु भनेर धेरै चाहिँ हातखुट्टा चालेँ, तर त्यो त्यति सक्सेस हुन सकेन, किनकि मलाई त्यो लिथियम के अरे लिड एसिड ब्याट्रीमा जानु थिएन, किनकि मैले एउटा आफ्नो भ्यालु सेट गरिसकेको थिएँ होइन।
हो
तर लिथियम ब्याट्री महँगो भएको कारणले चाहिँ नि मैले त्यस्तो एकदमै राम्रो गर्न सकिनँ। अनि त्यो गर्दा गर्दै चाहिँ नि तपाईँको महिन्द्राले त्योभन्दा अगाडि अब तपाईँको महिन्द्रा होइन रेवा भन्ने गाडी तपाईँ सम्झिनुहुन्छ होला होइन, रेवा भन्ने गाडी आएको थियो, इलेक्ट्रिक गाडी थियो, मलाई किन्यो होइन, त्यसमा पनि स्टोरी छ।
हो हो हो। पछि त्यसलाई महिन्द्राले किन्यो। हो
अनि रेवा आउँदाखेरि त्यो लिड एसिड ब्याट्रीमा आएको थियो, so I didn't like that होइन।
हो हो। Okay,
अनि जब महिन्द्राले लिएर E2O भनेर लिएर आयो, त्यसमा फर्स्ट टाइम लिथियम ब्याट्री आयो।
लिथियम।
अनि म गएर सबभन्दा पहिला त्यो E2O किन्ने सोरुमबाट चाहिँ किन्ने मान्छे मै हो होइन।
ओके।
उहाँहरूले त्यो के अरे त्यो फङ्सन गरेर चाहिँ नि हाम्रो कुन्दा दीक्षितजीलाई चाहिँ नि साँचो बुझाउनु भयो, त त्योभन्दा अगाडि गएर मैले किनिसकेको थिएँ कि होइन। मलाई लागेको त्यो छ, त अब त्यसमा उहाँहरूको अर्कै पर्सन छ हो नि मलाई थाहा छैन, तर त्यो बेला त्यहाँको म्यानेजरले भने पनि त्यही थियो होइन।
जस किन्नुभयो।
अनि त्यसपछि मलाई लाग्यो ओहो यस्तो गाडी छ, यो गाडी भए त मैले पाएँ त यसलाई क्या भयो, किनकि त्यसको भ्यालु त मैले बुझेको थिएँ नि त होइन। लिथियम ब्याट्री छ, इलेक्ट्रिक गाडी छ, अब जुन मैले सोचिरहेको थिएँ। अनि त्यसपछि I went to म यहाँको अग्नि हाम्रो क्याबिनेटजीलाई भेट्न गएँ होइन। त्यो बेला मेरो ग्यास एन्ड गिजमोज भन्ने सप थियो, भाटभटेनीमा थियो। ल दिनुहोस् मलाई 20वटा गाडी, म एलसी खोलेर किन्छु, तपाईँले यसको भ्यालु बुझ्नु भएको छैन, मैले बुझेको छु, म बेच्छु यो गाडीलाई भनेर भने। उहाँले ल म डिस्कस गर्छु भनेर मैले चारचोटि जति फलोअप गरेँ, त्यसपछि उहाँले दिनु भएन। नदिइसकेपछि चाहिँ नि ओके फाइन भनेर चाहिँ नि म बसिरहेको थिएँ। त्यसपछि कियाको सोल भन्ने गाडी आयो,
हो, कहिलेको कुरा हो यो?
7 वर्ष होला, 7 वर्ष अगाडि। म अलिकति I'm very bad with यो 7 8तिर कुरा हो होइन।
1917, 2017 जति हो।
अनि त्यो गाडी पनि किनेँ मैले, किनकि मलाई त अब त्यो इलेक्ट्रिक गाडी भन्ने बित्तिकै त्यसको भ्यालु त मैले क्या बुझेको जस्तो लाग्ने होइन, अहिले त भन्दिनँ।
तपाईँको गराजमा कतिवटा गाडी छ?
अनि त्यसपछि गएर हाम्रो कियामा गएर हाम्रो सुरितजीलाई भेटेँ, अनि मैले त्यही प्रपोजल राखेँ, यो गाडी म बेच्छु, म एलसी खोल्छु, यसको चार्जिङ नेटवर्क मै बनाउँछु होइन, यसको प्रमोसन मै गर्छु भनेर चाहिँ नि मैले भने। Somehow he agreed. अनि त्यो गाडीको चाहिँ नि सब डिस्ट्रिब्युटर उहाँहरूले पनि बेच्न नपाउने गरेर मैले नेपालभरि बेच्ने गरेर मैले त्यसको लिएँ।
ओके।
लिइसकेपछि चाहिँ नि मैले सोचेको जस्तो भएन होइन, तर त्यसले एउटा चाहिँ नि एउटा राम्रो काम चाहिँ के भयो भने हामीले फर्स्ट टाइम नेपालमा चाहिँ नि डिसी चार्जर 60 किलोवाटको चाहिँ नि भित्रायौँ। मैले नि चार्जिङ नेटवर्क बनाउँछु भनेको थिएँ नि त, अनि त्यो फर्स्ट लगेर हामीले चाहिँ कुरिन्टारमा पनि राख्यौँ,
हो, उसकै त्यहीँ होइन, के अरे हाम्रो रिभर साइड रिजोर्टमा हो।
रिभर साइडमा हो। त्यो चार्जर चाहिँ नि नेपालको फर्स्ट डिसी चार्जर हो। अब त्योभन्दा पहिला कसैले ल्याउनु भएको छ भने चाहिँ नि उहाँले क्लेम गर्दा हुन्थ्यो होइन, तर मलाई थाहा भएकोमा चाहिँ नि त्यसरी ल्याएर
त्यति बेलाको कियाको रेन्ज कति थियो
लेस देन 200
भन्नाले खास भन्यो भने काठमाडौँबाट सिधै भनौँ न रिभर साइड अथवा कुरिन्टार गएर मनकामना माथि गएर फर्किनलाई नपुग्ने त होइन, किन वेल मुस्किलै मुस्किल हुन्थ्यो।
होइन, अलिक गाह्रै हुन्थ्यो होला अलि, किनकि आउँदाखेरि उकालो पर्छ, अनि उकालोमा चाहिँ एकदमै धेरै ऊ हुने हुनाले रिस्की हुन्छ।
100 किलोमिटर हो, उकालो छ, हो हो, एकदमै रिस्की हुन्थ्यो, जिरोसम्मै पुर्याउनु पर्ने हुन्थ्यो।
अनि होइन त्यो म त्यसको डिफिकल्टिजहरू भन्छु नि। अब त्यसको गाडीको एउटा त गाडीको प्राइस फ्याक्टर, अब यहाँ फेरि कस्तो कन्सेप्ट थियो भने यसमा त जम्मा 10% हो, किन यस्तो महँगो? यहाँ मान्छेहरूलाई के थाहा भने यो गाडी नै महँगो भन्ने कुरा चाहिँ थाहा थिएन होइन।
10% भने ट्याक्स भन्नुभयो, कस्टम हो,
कस्टम ड्युटी अनि यता के अरे आइस भेहिकल चाहिँ नि 250% कस्टम ड्युटी हुँदाखेरि पनि सस्तोमा आउने, अनि इलेक्ट्रिक गाडी चाहिँ यस्तो महँगोमा आउने भन्ने कुरा भयो।
अझै सस्तो किन?
अनि
फेरि कियाको त त्यही सोलको डिजल भर्जन पनि थियो नि त होइन, एक्ज्याक्टली सेम कार हो
थियो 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 अनि त्योभन्दा महँगो थियो यो
हो हो।
होइन, बुझ्नुभयो होइन। अनि मान्छेले त्यो अलिकति ऊ पनि गर्न सकेन। अनि अर्को कुरा चाहिँ नि यसको ग्राउन्ड क्लियरेन्स कम, अनि अर्को कुरा चाहिँ नि जो आउने कस्टमर म पोखरा कसरी जाने, अब जाने होइन, त्यो रमाइलो लाग्थ्यो मलाई पनि होइन, जाने चाहिँ होइन, तर उहाँहरूको अब कस्टमरको भने मतलब चाहिँ नि जाने होइन भन्ने हुन्थ्यो।
जाने चाहिँ होइन, फेरि वर्षको एकचोटि जान्छ हो, जानै पर्यो भने कसरी जाने हो।
अनि त्यो गर्दै गएँ गर्दै गएँ, थोरै बिक्री पनि भइरहेको थियो, नभए पनि होइन। त्यही बेला मेरो विचारमा हाम्रो रामेश्वर खनालज्यू उहाँले पनि यही सोलै लिनुभएको हो होइन।
उहाँले पनि किया सोलै लिनुभएको हो।
अर्को यो WWF I remember, अरू कता कता होइन, हाम्रो उसले पनि हाम्रो यो हाम्रो के अरे पूर्व राजा उहाँहरूले पनि लिनुभएको थियो जस्तो लाग्छ मलाई, if I am not wrong होइन।
अर्निकोले पनि ल्यायो, अर्निको पाण्डेहरूले। ए ओके,
अनि त्यो गऱ्यो। अनि त्यो हुँदा हुँदै चाहिँ नि अनि
यो सर्टन इन्फ्लुएन्सरहरूले ल्याएको थियो होइन, मान्छेहरूले चाहिँ हेर्ने, जसलाई हेर्थ्यो रामेश्वर खनालजी अथवा हो।
ल्याएको थियो ल्याएको थियो अँ अँ अनि त्यो बेला अब ब्याट्रीको पनि मान्छेलाई थाहा थिएन, यो पड्किन्छ कि भनेर। I used to face lot of question के होइन।
त्यो त अहिले पनि क्वेसन आउँछ हौ,
त्यो तपाईँले भन्नुहुन्छ भने त्यो र आजको जमानामा त आकाश जमिनको फरक छ होइन, मैले मेरो आफ्नो एक्सपिरियन्सले भन्ने हो भने।
हो डेफिनेटली
अनि त्यसपछि गर्दा गर्दै चाहिँ नि अर्को मलाई सोच के आयो भने म त चेन्ज ल्याउँछु भनेर हिँडेको मान्छे, अब यो गाडी बेचेर एक त लग्जरी सेगमेन्ट, अनि यसको run time, average run time हामीले यसो हेर्दाखेरि चाहिँ 20-30 किलोमिटर हो कि होइन, 20-30 किलोमिटर चल्ने। अब यो मैले 2 दिन वर्षको 200वटा बेच्यो भने पनि यसले सिग्निफिकेन्ट चेन्ज के ल्याउँछ होला र
दिनको चलेर हो नि।
होइन भन्ने मलाई लाग्यो। अनि त्यसपछि चाहिँ नि I started going to China. यसरी जान थालेँ कि म अहिलेसम्म 50 चोटिभन्दा बढी गइसक्यो होला त्यो बिजनेस डेभलप।
ओके,
त्यो बेला फेरि चाइनामा it was so difficult, किनकि राइट ह्यान्ड ड्राइभको त्यो अब China itself is left hand drive country होइन, राइट ह्यान्ड ड्राइभको नपाउने फ्याक्ट्री।
यो
अहिले तपाईँले यहाँ जति पनि ब्रान्ड देख्नुहुन्छ त्यो ब्रान्ड मैले चाहेको भए कुनै पनि ब्रान्ड ल्याउँ, तर त्यो बेला उनीहरूसँग इलेक्ट्रिक भेहिकल थिएन राइट ह्यान्ड ड्राइभमा, तर उनीहरूलाई मैले उ गर्न सक्थेँ होला जस्तो लाग्छ अहिले सम्झिँदाखेरि चाहिँ। कति आएको ब्रान्ड मैले छोडा ब्रान्डहरू पनि छन् कि अहिले, अब अहिले त्यो नाम चाहिँ नभनौँ। अनि I started going, अनि त्यसपछि खोज्न थालेँ, उ गर्न थालेँ, अब कमर्सियलै कमर्सियलै भन्ने भयो होइन। अनि एउटा कुरा चाहिँ कस्तो भयो भने यो जुन हेटौडा रुटको एकचोटि हामी घुम्न हिँडिरहन्थ्यौँ, हेटौडाको रुटमा हिँड्दाखेरि यो कुलेखानीको रुटमा हिँड्दाखेरि त्यहाँ थुप्रो चाहिँ नि यो टाटा सुमो देख्यो, ओ सुमो रोड भन्छ नि होइन।
टाटा सुमो हो, त्यो बाटोलाई नै सुमो रोड भन्छ हो जसो।
अनि I thought like तपाईँको यो सुमोलाई चाहिँ नि इलेक्ट्रिक भेहिकलले रिप्लेस गर्न पायो भने होइन, एक त सुमो भनेको कमर्सियल अथवा चाहिँ नि यो पब्लिक ट्रान्सपोर्ट होइन, त्यसलाई जबरजस्ती 7 सिटलाई जबरजस्ती त्यहाँ सिटहरू मिलाएर उ गरेर 10-11 सिट बनायो हो होइन, न त्यो कम्फोर्टेबल छ न त्यो सेफ छ होइन।
ऊ होइन होइन हो नि, तर त्यो बाटोको लागि त सुहाउँदो हो नि एक हिसाबले, विथ हाई क्लियरेन्स होइन, फोर will drive, त्यो बाटो पनि त खतम थियो त
होइन म त्यही अब त्यसमा पनि आउँछु, त्यो अप्सन नभएर हो, अप्सन नभएर हो।
हो।
अनि मेरो विचारमा अर्को चाहिँ टाटाको मार्केटिङले गर्दा पनि हो होइन, मार्केटिङले गर्दा पनि हो होइन, that's good, that's after sale service सबैले गर्दा पनि हो होइन।
ओके, होइन, they are a very marketing after sale service, यो ठुलो कम्पनी हो। ओके,
अनि मैले चाहिँ नि यहाँलाई गर्नु पायो भने भनेर यो अहिलेको जुन हामीले 11 सिटर बेचिरहेको छौँ, जुन जसले गर्दा चाहिँ यहाँ नेपालमा अहिले ठुलो चेन्ज आयो। अनि त्यो गाडी लिएर त्योभन्दा अगाडि मैले अर्को दुईवटा भ्यान लिएर आएको थिएँ त्यस्तै, तर त्यो त्यति चित्त बुझेन, त्यो रुटमा हामीले टेस्ट गऱ्यौँ, त्यो त्यति गरेन।
अनि त्यो छोड्यौँ, अनि अर्को यो लिएर आयौँ। अनि यो लिएर आएर टेस्ट गर्दाखेरि यो चाहिँ नि अलिकति भनौँ त हुने जस्तो देखियो होइन।
टेस्ट भने के त्यही बाटोमा टेस्ट गर्नुभयो कुलेखानीमा?
त्यो बाटोमा, अरू बाटोमा, थुप्रो बाटोमा त्यो लोड राखेर हामीले चाहिँ नि एक्सटेन्सिभ टेस्ट गऱ्यौँ।
त्यो भनेको त्यो डाँफे गाडी, तपाईँले नाम पनि नेपाली नाम दिनुभयो।
डाँफे किन राखेको थाहा छ मैले? त्यही माथिको बाटो जानुपर्छ, त्यो माथि हाई अल्टिच्युड छ, त्यहाँ चाहिँ डाँफे भेट्छ भनेर त्यो हाई अल्टिच्युडमा जान सक्छ भनेर डाँफे राखेको हो कि।
ओके,
दिगो डाँफे भनेर नाम यहीँ लोकल नाम दिएको हो, त्यो उताबाट नाम आएको होइन, होइन
तर त्यसको त्यो ब्रान्ड त डाँफे भनेरै छ नि त होइन?
होइन, त्यो हामीले दिएको नाम हो त्यो।
हो होइन, नाम त तपाईँले दियो होला, चाइनिजले किन डाँफे भन्थ्यो होला होइन, तर त्यहाँबाट ल्याउँदाखेरि नै तपाईँले त्यो ए ओके ओके हुन्छ।
अँ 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 होइन होइन, यहाँ ल्याएर हालिदिएको हो, यहाँ ल्याएर उताबाट ब्रान्ड भएर आएको होइन, होइन। अनि त्यसरी चाहिँ नि हामीले त्यो रुटको लागि भनेर ल्यायौँ। तर त्यहाँ चाहिँ नि हामी अब यो समिति यो उसको उसले गर्दा त्यहाँ हामीले इन गर्न सकेनौँ
के समितिले नमाने त्यो किन्नलाई कि कस्तो?
होइन। अब त्यो बेला ट्रस्ट पनि भएन, चल्छ भन्ने पनि भएन, अनेक रिजन होला, अनेक रिजन होला।
तर यो सार्वजनिक यातायातको विद्युतीकरणको कुरा गर्दाखेरि एउटा च्यालेन्ज त्यो पनि छ नि त होइन, यो समितिहरू मार्फत जुन चाहिँ सार्वजनिक यातायात प्रणाली चलिरहेछ भनौँ त होइन, र त्यसमा चाहिँ सरकारको चाहिँ इन्भल्भमेन्ट इन मोनिटरिङ अथवा सपोर्टिङ खासै धेरै छैन होइन, र यिनीहरू प्राइभेट सेक्टरै हुन् तर पनि they operate as a
छैन छैन, प्राइभेट सेक्टर होइन, प्राली नै हुन अहिले त। अब एउटा निर्णयले अस्ति नै त यिनीहरूलाई सबैलाई प्राली नै बनाइसक्यो, तर यिनीहरू स्टिल अपरेट एज अ समिति।
हो हो
अब that is not bad also, किनकि तपाईँको उनीहरूले एक्चुली भन्ने हो भने राम्रै काम गरिरहेछन् कि, व्यवस्थित गरिरहेछ कि, एकदम व्यवस्थित चाहिँ गरिरहेछ होइन।
हो व्यवस्थित त त्यसले गरेको छ नि त, हो I agree हो।
अनि त्यहाँ नभएपछि हामी सिन्धुली रुटतिर लाग्यौँ। अनि फर्स्ट चाहिँ नि तिनजना कस्टमरले चाहिँ नि ट्रस्ट गर्नुभयो होइन। अब त्यो बेला त चाइनिज गाडी ब्याट्री के हो, अझ यहाँ पढे लेखेकोले त बुझ्दैन थियो भने त्यो सानो व्यवसायीहरूलाई त त्यो ठुलो त्यो त एकदमै
फेरि चाइनिज गाडी भन्ने बित्तिकै अलिक बदनाम छ नि त हामी होइन, पहिला चाइनिज मोटरसाइकल आयो, मोटरसाइकल आउँदाखेरि पनि धेरै चलेन, चाइनिज गाडीहरू पनि आउँदाखेरि चलेन।
चाइनिज गाडी आयो नि, चाइनिज यो अहिले जति पनि गाडी आएको छ पहिला सबै आइसकेको ब्रान्ड हो नि त होइन। तपाईँ चेरी भन्नुहुन्छ कि छाङ्गन भन्नुहुन्छ कि जिली भन्नुहुन्छ कि ग्रेट वाल भन्नुहुन्छ कि
तर वाट्स the difference पहिला र अहिलेमा? यो आफ्टर सेल्स सर्भिस अथवा नेपालीहरूको व्यवस्थापन अथवा जसले नेपालको डिलर भनौँ त होइन, अलिकति राम्रो भएको हो कि चाइनिज गाडी नै पनि इम्प्रुभ भयो होला?
होइन, चाइनिज गाडी पनि इम्प्रुभ भएको हो होइन। तर त्यो भन्दैमा चाहिँ नि पहिलाको चाइनिज गाडी नराम्रो पनि होइन, यहाँको व्यवस्थापनले गर्दाखेरि चाहिँ त्यो ब्रान्ड बिग्रेको। त्यही कारणले पनि हो हामी we never like promote our vehicles by brand name, हामी दिगो भनेर चाहिँ नि उ गर्छौँ।
as चाहिँ
त्यसको तपाईँले त्यो पहिलाको कम्पनीहरू सम्झिनुहोस्, जिलीको अथवा ग्रेट वालको होइन, तपाईँले ब्रान्ड मात्र सम्झिनुहुन्छ, त्यो कम्पनीले कुन कम्पनीले गर्यो भनेर सम्झिनुहुन्न कि
अनि नाम पनि सम्झिन गाह्रो छ क्या फेरि, त्यो चाइनिज नाम नेपाली जिब्रोमा लटपटिन्छ।
होइन। मैले चाइनिज नाम भने होइन, यहाँ कसले कुन कम्पनीले गरेको थियो भनेर तपाईँलाई थाहा छ? थाहा छैन नि होइन। बदनाम चाहिँ नि
धेरै धेरै सानो सानो कम्पनीले पनि गर्यो क्या, त्यो ठुल्ठुलो वेल एस्टाब्लिस्ड कम्पनीजहरू जस्तै अब चौधरीहरूले अहिले गरिरहेछ होइन, अथवा गोल्छाहरू भनौँ होइन, these are well established brand भनौँ त नेपालको कन्टेक्स्टमा चाहिँ उहाँहरूले ल्याएको होइन, सानो सानो स्टार्टअपहरूले ल्यायो होइन, जसले गर्दाखेरि उहाँहरूले पनि the required after sale services पनि दिन सकेन र रिक्वायर्ड कन्फिडेन्स, कस्टमर कन्फिडेन्स पनि ल्याउन सकेन।
त्यसले नै बिग्रियो सक्यो, त्यसले नै बिग्रियो, त्यसले नै बिग्रियो।
र त्यो अहिलेसम्म पनि इन अ वे जस्तै टु व्हिलर सेगमेन्टमा अहिलेसम्म पनि अलिकति त्यस्तै त छ नि होइन। We don't have, जस्तै भनौँ न तपाईँको प्यासेन्जर कार धेरै भयो, अहिले तपाईँहरूले कुरा गरेको यो माइक्रो बसहरू आउन थाल्यो धेरै, जब कि सबभन्दा धेरै त हामी कहाँ टु व्हिलर छ, तर टु व्हिलरमा चाहिँ इलेक्ट्रिक भेहिकलको पेनिट्रेसन कति छ भन्दाखेरि हार्डली 5% होला होइन।
Very less, very less.
र त्यसमा पनि अलिकति चाहिँ that factor is also working होला भनेको पास्ट हिस्ट्री एउटा टु व्हिलरमा चाइनिज गाडी के अरे मोटरसाइकलहरू आउँदाखेरिको पहिलाको प्रब्लम र अहिले पनि वेल एस्टाब्लिस्ड ब्रान्डहरू नआइसकेको होइन, चाहे त्यो के अरे बजाज भन्नुहोस्, चाहे चाहिँ के अरे होन्डा भन्नुहोस् होइन, जुन चाहिँ यहाँको मान्छेहरूले चिनेको टु व्हिलर कम्पनीहरू चाहिँ इलेक्ट्रिकमा नआउँदाखेरि र अरू जुन आइरहेछ these are भनौँ न स्टार्टअप्सहरूले अलिअलि ल्याइरहेछन्। Is that त्यो कन्ज्युमर कन्फिडेन्स जुन इम्पोर्टेन्ट छ नि त।
होइन होइन होइन, मैले चाहिँ यसलाई अलिक डिफ्रेन्टली बुझ्छु। तपाईँको मेन रिजन टु व्हिलरमा पेनिट्रेट हुन नसकेको कारण चाहिँ नि मलाई दुईवटा लाग्छ मेन, एकदमै मेजर रिजन चाहिँ नि, अझ तिनटै भने पनि हुन्छ। एउटा कुरा तपाईँको रेन्ज, किनकि टु व्हिलर भनेको सानो हुन्छ, त्यसमा ठुलो ब्याट्री राख्नु मिल्दैन। सो तपाईँले रेन्ज कम्प्रोमाइज नगरिकन त्यसमा तपाईँले त्यो प्रड्युसै गर्न सक्नुहुन्न होइन। आजको दिनमा पनि हेर्नुभयो भने एकदमै हाई रेन्ज भयो भने 120 किलोमिटरको छ होइन।
100 हो।
अनि दोस्रो कुरो भनेको पावर होइन। अब कस्तो, अब तपाईँले अलिक पावर बढी भएको ल्याउनु भयो भने एकदमै महँगो पर्ने, अनि तपाईँले if you compare it with petrol, त्यसमा चाहिँ नि तपाईँको मार्केटै तपाईँले पेनिट्रेट गर्न नसक्ने हुन्छ।
होइन। अनि थर्ड रिजन, एउटा मेन रिजन चाहिँ के छ भने मलाई लागेको, तपाईँले काठमाडौँमा हेर्नुहुन्छ भने धेरै जस्तो टु व्हिलर चलाउनेहरू चाहिँ नि हाम्रो नेबरिङ जिल्लाहरूको छन् कि होइन, नेबरिङ जिल्लाहरूको छन्। अनि उनीहरू छुट्टीमा चाहिँ नि आफ्नो टु व्हिलर लिएर चाहिँ नि they want to go back home.
घर हो हो।
अनि उनीहरू घर जाने बाटो चाहिँ नि it's not अब कसैको डाँडा काँडा होला, कसैको के होला। अनि त्यसमा चाहिँ नि इलेक्ट्रिक भेहिकल एक त रेन्जको हिसाबले, एक अर्को पावरको हिसाबले त्यसमा चाहिँ नि इलेक्ट्रिक भेहिकल चाहिँ नि काम नगरे जस्तो लाग्छ।
र मार्केटकै हिसाबले हेर्ने हो भने चाइनामै अब हुन त म एक दुईचोटि मात्र गएको छु होइन, 50 चोटि गएको छैन, तर त्यहाँ जुन टु विलरहरू हुन्छ नि त, they are for city travel होइन। सिटीमा पनि अझ एउटै नेबरहुडमा जस्तो यताउता दुध किन्न जानेदेखि लिएर त्यस्तो युजको लागि धेरै जस्तो देखिन्छ। जबकि यहाँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि घर जाने समेतदेखि लिएर हो।
प्राइमरी युजमै युज हुन्छ यहाँ चाहिँ नि।
र यहाँ I think the overall society नै हेर्ने हो भने, जस्तै भनौँ न, लास्ट जनगणनाको तथ्याङ्क हेर्ने हो भने होइन, मैले बारम्बार यो भन्ने गर्छु धेरैलाई, जब 3% घरमा गाडी छ भन्थ्यो, 27% घरमा मोटरसाइकल छ, बिग difference होइन।
Okay okay, yeah, of course.
So त्यो 27% जुन बढिरहेको छ अहिले त त्योभन्दा बढ्यो होला धेरै होइन, 3-4 वर्ष अगाडिको कम्पेरिजनमा। उनीहरूको लागि त त्यो त गाडी नै हो नि त होइन।
हो,
त्यो गाडीले दिनुपर्ने सम्पूर्ण सुविधा त्यो टु विलरमा खोजेपछि then that's a problem भनेर तपाईँले भन्नुभएको होइन।
yes यस, हो हो,
I agree. ल ओके, ब्याक टु सार्वजनिक यातायात होइन।
okay, that is very important, yes.
त्यो जुन तपाईँले ल्याउनु भयो नि त डाफे होइन, सुरुमा त गाह्रै भएको थियो नि त होइन र?
अह अह भयङ्कर भयङ्कर, अलिअलि मात्र हो र तपाईँले सोच्नै नसक्ने गाह्रो भएको थियो। I mean यसलाई जुन हिसाबले हामीले it is पोसिबल भनेर चाहिँ नि यहाँ टेक्निकल्लीमा केही प्रब्लमै भएन।
तर टेक्निकली त तपाईँले ट्राई गर्नुभएको थियो। So problem is somewhere was somewhere else.
Yes yes, I mean एक्सेप्टेन्समा होइन, मान्छेको कन्फिडेन्समा। अब यो कमर्सियलमा चल्ने, उकालो तान्छ कि तान्दैन, ब्याट्री पड्किन्छ, धेरै धेरै कुराहरू थियो।
फेरि यो हाम्रो इकोनोमी पनि त्यस्तै भयो कि जुन जसले चाहिँ सार्वजनिक यातायात चलाउँछ, lot of them are small companies अथवा एउटा गाडी चलाउँछ, दुईवटा गाडी चलाउँछ, उसको चाहिँ पुरै इन्भेस्टै त्यसमा गरिरहेको छ नि त। त्यो फेल भयो भने त गयो नि त होइन।
यस यस, हो हो हो,
यो चाहिँ बिग कम्पनीले दुईवटा गाडी फेल भयो भने नो प्रब्लम भन्ने खालको चाहिँ आएन होइन।
एक्ज्याक्टली एक्ज्याक्टली।
सो हाम्रो the way हाम्रो इकोनोमी अथवा सार्वजनिक यातायात प्रणाली स्ट्रक्चर भएको छ, त्यहाँनिर प्रब्लम छ।
त्यहाँ यस, यो said it very rightly होइन। अनि अर्को मेजर रिजन चाहिँ नि के भयो भने नेपालमा मैले देखेको अब जस्तो गभर्मेन्ट साइडबाट चाहिँ नि जानेर हो कि नजानेर हो I don't know होइन, जुन अब त्यसमा त जम्मा 1% लाग्थ्यो नि त पहिला होइन, त्यसले गर्दा चाहिँ नि त्यो चाहिँ नि डिजेल गाडीभन्दा डिजेल गाडीसँग कम्पिट गर्न सक्यो होइन, 1% कस्टम ड्युटीले गर्दा।
कम्पेरिटिभ 1% कस्टम ड्युटी गर्दाखेरि
अनि मैले चाहिँ नि यसो विचार गर्दाखेरि तपाईँको अब जस्तो ठुलो बस तपाईँले सोध्न सक्नु होला, ठुलो बस किन आएन भनेर सोध्न सक्नु होला होइन, त्यो थाहा छ है, ओके त्यसो भए नभन्नु।
त्यो थाहा छ मलाई।
सो होइन, म एक्ज्याक्टली तपाईँको ठुलो बस, तपाईँले यहाँ डिजेल बस र ठुलो डिजेल बसको कम्पेयर गर्नुहुन्छ भने 3 टाइम्ससम्म चाहिँ नि कस्ट पर्छ कि होइन, तर तपाईँले सानो गाडीमा चाहिँ नि कस्ट is almost same होइन।
होइन, भन्नुहोस् न के छ। डेफिनेटली हो, comparative छ।
त्यसले गर्दाखेरि पनि तपाईँको यो चाहिँ नि अलिकति भिज्नलाई सजिलो भयो भनेको मैले चाहिँ नि होइन। अनि अब तपाईँ
त्यो हिसाबले भन्ने हो भने यो वाइ भन्दाखेरि तपाईँले भनेको टेक्निकली फिजिबल, फाइनेन्सियली पनि फिजिबल, कहाँनिर फिजिबल भएन भन्दाखेरि सोसियल होइन, सोसियल एक्सेप्टेन्स भनौँ न।
या यस, अनि एक्सेप्टेन्स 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 हो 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 हो
एक्सेप्टेन्स भनेर त एउटा सोसियल मान्छेहरूको एटिट्युड, मान्छेहरूको विचारमा भयो नि त। त्यसैले हामी धेरै चाहिँ यो सिस्टम्सहरू कुरा गर्दाखेरि, कुनै इनोभेसनको कुरा गर्दाखेरि धेरै यो सोसियल कुरा धेरै गर्दैनौँ जस्तो लाग्छ कि, जस्तै होइन यो फाइनेन्सियली सस्टेनेबल, टेक्निकली सस्टेनेबल, तर त्यसैले गरौँ भनिरहेको छु।
हो, एकदमै एकदमै
मान्छेहरूले के सोध्छ होइन, अल्टिमेटली त पैसा लगानी गर्ने त उनीहरू नै हो नि त होइन।
हो। अनि मैले यसमा पनि त्यही, मैले चाहिँ मेरो सोच चाहिँ के थियो भने यसमा यति धेरै बेनिफिट छ होइन, यो चाहिँ नि खालि हामीले डेमोन्स्ट्रेट गर्नु मात्र पर्छ भन्ने लागेको थियो।
हो हो।
आखिर त्यही नै भयो कि जब त्यो तिनवटा गाडी चल्न थाल्यो, अब उसले त महिनाकै 3-4 लाख बचाउन थाल्यो कि, किनकि उसको कस्ट is so minimum.
तर त्यसपछि पनि मान्छेहरूले, मैले पनि कोहीसँग कुरा गर्दाखेरि अहिले पनि भन्छन् होइन, अब त्यो त हो, 4 वर्षपछि ब्याट्री चेन्ज गर्नु पऱ्यो भने के हुन्छ, अथवा 5-6 वर्षपछि त्यो अहिले पो सस्तो छ होइन, त्यसपछि के हुन्छ, त्यो ब्याट्री भन्नलाई त 5 वर्ष चल्छ भन्छन्, चल्छ कि चल्दैन, त्यो डाउट अहिले पनि छ नि।
अह छ छ,
किनभने धेरै जसो यो माइक्रोहरू त 2-3 वर्ष भयो होला अलि राम्रोसँग चलेको, तपाईँको सुरुमा ल्याएको 5 वर्ष हुनला होला अहिले होइन, बट त्यो त भनेको 3टा होला 4टा होला, तर जुन यो सयौँको स्केलमा आयो होइन, there was hundreds, र अहिले आएको कम्पनीहरूको पनि सबै हेर्ने हो भने लास्ट
अँ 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 12-15वटा छ। अँ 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 त्यो भनेर त लेस देन, अहिले आएको कम्पनीको त लेस देन 2 इयर्स, त्योभन्दा अगाडि त सब हाम्रो बाहेक अरू कसैको पनि थिएन।
हो। सो त्यो हिसाबले त्यो जुन कन्फिडेन्स लेभल हुनुपर्छ टेक्नोलोजीमा होइन, इनिसियली त ल फाइदा हुन्छ भनेर अब लिन थाल्यो। बट त्यो मेन्टल ब्लक अझै छ कि छैन कि यो what will happen after 4 years भनेर?
छ होइन, यस्तो हो, त्यो मेन्टल ब्लक पनि छ, जेन्युन कन्सर्न पनि हो त्यो, होइन?
जेन्युन हो नि
म भन्छु त्यसमा जेन्युन कन्सर्न पनि हो, फेरि त्यसलाई न्यारेटिभ पनि बनाउनु खोजिएको छ, होइन?
हो।
यो चाहिँ नि ठिक छैन भनेर न्यारेटिभ पनि बनाउनु खोजिएको छ। अब म तपाईँलाई नै क्वेसन गर्छु, तपाईँ वातावरणविद पनि हो, तपाईँले त्यसको भनेर ग्राभिटी पनि बुझ्नुहुन्छ। तपाईँको त्यही गाडी तपाईँको 5 वर्ष कसरी चलाउने हो भने मेन्टेनेन्स र तपाईँको के अरे डिजेलमा चाहिँ 2 करोड खर्च हुँदो रहेछ क्या, यो जुन हिसाबले अहिले चलिरहेछ, होइन?
ओके,
यो गाडीमा तपाईँको 5 वर्ष त्यसरी चलाउँदाखेरि ब्याट्री फेर्दाखेरि 40 लाख खर्च हुँदो रहेछ। अब हो लाग्छ त, अब त्यो त तपाईँले हरेक दिन डिजेल हाल्न पनि पैसा लाग्छ नि त,
तर त्यो लेभलमा सोच्दैन त मान्छेहरू।
त्यही त बुझाउनु खोजेको, त्यही भएर तपाईँसँग डिस्कस गर्दैछु नि आज।
जस्तै I fully agree होइन, जस्तै म साझा यातायातको बोर्डमा छु होइन, मैले साझा यातायातलाई कन्भिन्स गरेँ कि हामी इलेक्ट्रिक बसमा जानुपर्छ, फर अबदेखि डिजल बसमा इन्भेस्टै नगर्ने, इलेक्ट्रिक बसमा जाने।
हो हो,
किन भन्दाखेरि not to save the planet, not to save the people, to save साझा यातायात होइन।
यस करेक्ट।
यहाँ प्लानेट पनि सेभ गर्नुपर्छ, त्यो म I fully agree होइन।
या
पिपलको हेल्थ पनि सेभ गर्नुपर्छ, एयर पल्युसन पनि। साझा यातायात आफैलाई सेभ गर्नको लागि अथवा साझा यातायातको फाइनेन्सियल हेल्थलाई सेभ गर्ने हो भने यो चाहिन्छ। किनभने साझा यातायातको हामीले नै क्यालकुलेसन हेर्दाखेरि 40% अफ the cost डिजलमा गइरहेको थियो होइन,
तपाईँ क्यालकुलेट गर्नुहोस् न, एउटा बसले 5 वर्षमा कति डिजल खान्छ भने तपाईँलाई थाहा होला, होइन?
हो थाहा छ होइन। तर अब त्यो फेरि अर्को स्टोरी तपाईँलाई अघि भने जस्तै साझा यातायात त हामी ठुलो बसमा इन्भेस्ट गऱ्यौँ, त्यसको प्रब्लम अर्कै छ फेरि होइन,
हो हो, अर्कै छ, अर्कै छ। त्यो योसँग त्यसलाई कम्पेयर गर्न मिल्दैन, मिल्दैन, मिल्दैन।
मिल्दैन।
म त्यसमा पनि भन्छु पछि।
तर मिल्नुपर्ने, that is the problem with यो सार्वजनिक यातायात भनौँ त होइन, कि हामीले हेर्ने भनेको त कम्पेरिटिभली यदि सार्वजनिक यातायात भनेकै सार्वजनिक हितको लागि हो, सार्वजनिक हित भनेको यातायात मात्रै it's one major हो, तर त्यसको बाई प्रडक्ट क्लिन एयर अथवा जस्ट एक्सेस टु मार्केट भन्नु अथवा what ever होइन, अथवा जस्ट कम्फर्टेबल राइड जाँदाखेरि वाक्न नपरोस् होइन, अथवा चाहिँ घ्वाइँ घ्वाइँ धेरै सुन्न नपरोस्,
हो, हो, यस अफकोर्स, सुन्न नपरोस्, त्यो बडी रोल पनि धेरै नहोस्।
हो त्यो सबै एउटा कम्फर्टेबल सार्वजनिक यातायात दिने हो भने जनतालाई, र अधिकांश जनतालाई फेरि चाहिन्छ। अघि भने जस्तो जम्मा 3% गाडीवालाहरू छन् होइन, 27% मोटरसाइकल छन्, यो दुइटै जोड्यो भने पनि 30% भयो, 70%को त को पनि छैन, के भन्छ।
हो, छैन,
र त्यो गाडीवाला र मोटरसाइकलवालाको पनि घरमा हेर्ने कति पर्सेन्टको लाइसेन्स छ त भनेर हेर्ने हो भने त झन् त्यो त 20% होला, 5 जनाको परिवारमा एकजना अथवा दुईजना।
एक्ज्याक्ट। एउटा हुन्छ।
अधिकांश मान्छेहरूले त चढ्ने सार्वजनिक यातायातै हो नि त, र त्यहाँ इन्भेस्ट भएन भनेर हामीले कराइराख्ने त्यही हो होइन।
हो हो, भएन।
र तपाईँले त्यसमा चाहिँ इन्भेस्ट गर्न थाल्नुभयो, धन्यवाद होइन, that's what I appreciate होइन त्यसमा।
Thank you, thank you.
र अरूले फेरि जति गर्नुपर्ने गरेको छैन जस्तो लाग्छ होइन।
Okay.
धेरै जस्तो हामी जुन चाहिँ बारम्बार यो मिडियामा हेरेर पढिरहेको छौँ कि लास्ट इयर चाहिँ 70% चाहिँ इभी गाडीको पेनिट्रेसन भयो अथवा मार्केट सेयर 70% भयो भन्दाखेरि त्यो 70%को लार्ज बल्क चङ्क चाहिँ यतातिर छ होइन,
चङ्क चाहिँ नि यतातिर छ, तर त्यसको पनि रिजन छ है,
छ होइन। त्यसमा पनि त्यो तिनटै रिजन छ भन्छु नि।
त्यो हुनुको रिजन।
एउटा टेक्निकली पनि त्यो त्यहाँ चाहिँ मोर एडभान्स गाडीहरू आयो होइन, सार्वजनिक यातायातमा जति आउन सकेको छैन अथवा जसले गाडी बनाउँछ त्यसले पनि इन्भेस्ट धेरै गर्न सकेन। सेकेन्ड फाइनेन्सियल अघि भनिहालेँ, थर्ड फेरि तपाईँको सोसियल, जसले त्यो एसयुभी किन्छ उसको लागि त that was the second car जस्तो हुन्छ सुरु सुरुमा त होइन। घरमा एउटा कार हुँदा हुँदै they can afford to experiment with a second car जस्तो लाग्यो। अहिले आएर चाहिँ धेरैले
म थोरै डिफर गरौँ, त्यो प्रब्लमै होइन जस्तो लाग्छ मलाई।
हुन्छ गर्नुहोस्,
अहिले तपाईँको हेर्ने हो भने प्राइभेट कारभन्दा तपाईँको टेक्नोलोजीमा केही पनि फरक छैन, होइन? अनि यो होइन होइन, मैले भने पर्फर्मेन्समा ओके, टेक्नोलोजीमा अब त्यहाँ त्यसमा भएको एआई सिआई यसमा छैन होला, होइन?
पर्फर्मेन्समा भन्नुहोस् न, टेक्नोलोजीमा त आकाश जमिन फरक छ। ओके,
त्यो अनि यो पब्लिक गाडीमा त्यो that is not required पनि होला, होइन? तर फन्डामेन्टल चाहिँ मैले दुईवटा कुरा देखाएको छु त्यो हुनुको कारण, किनकि अहिले यति हुँदाहुँदै पब्लिक भेहिकलमा यति फाइदा हुँदाहुँदै, फाइदा कसलाई त भन्दाखेरि देशलाई, होइन, व्यवसायीलाई, इन्भाइरोमेन्टलाई, अनि के अरे हाम्रो एकदमै हाम्रो के अरे पेसेन्जरलाई। तपाईँले हेर्नुहोस्, nobody is losing, everybody is winning.
र सबभन्दा बढी फाइदा तपाईँको 9 वर्षको छोरा जो अहिले 21 वर्ष भइसक्यो र हामी सबैको छोरछोरीहरूलाई होइन, इन्भाइरोमेन्टल बेनिफिट, र त्यो त nobody is looking at all.
Yes yes, हो हो, इन्भाइरोमेन्ट, यस करेक्ट हो, होइन? तर त्यो नहुनुको कारण चाहिँ दुईवटा फन्डामेन्टल कुरा मैले आफूले रियलाइज गरेर मैले आफूले चाहिँ नि बुझेको चाहिँ दुईवटा छ। दुईवटामा के हो भने एउटा चाहिँ गभर्मेन्टको पोलिसी, यो कस्टम ड्युटी पोलिसी। त्यो कस्टम ड्युटी पोलिसीमा तपाईँले हेर्नुहुन्छ भने भ्यालु अफ the vehicle होइन। तपाईँले प्राइभेट गाडीमा हेर्नुहुन्छ भने तपाईँले प्राइभेट कार किन्न जानु पर्यो भने that same customer will pay 250% to 300% होइन।
Agreed.
यतातिर तपाईँको प्राइभेट कार किन्न जानुभयो भने 50% to 80%, लगभग लगभग 200%को चाहिँ नि उसलाई बेनिफिट छ।
10%,
अब तपाईँ कमर्सियलमा आउनुहोस्, तपाईँले अब जस्तो आजको दिनमा हामीले लिएर आएको जुन पहिला 1% लाग्ने भेहिकललाई गभर्मेन्टले कहाँ 10%, अहिले लगभग लगभग तपाईँको सबै ट्याक्स स्याक्स सबै जोड्ने हो भने त 40% पुगिसक्यो।
10% बनायो होइन? ए हो, ओके, 10% तर कस्टम ड्युटी मात्रै त 10%।
कस्टम ड्युटी अहिले 15 प्लस 5, अनि त्यसपछि आरडिएफ भन्छ road development tax भनेर तपाईँको 5%, त्यसमा 13%, अब जोड्नुहोस् कति हुन्छ होइन।
road development fund
अब तपाईँले अब त्यो लगभग लगभग होइन 18%को फरक छ जम्मा।
डिजलको ल्यायो भने सेम
अब उता 200%को फरक छ, जहाँ चाहिँ नि जहाँबाट चाहिँ तपाईँलाई त्यति तपाईँले जुन हामीले लार्जर उसको चाहिँ नि बेनिफिटको कुरा गऱ्यौँ नि होइन, इन्भाइरोमेन्ट इकोनोमी यो जुन गऱ्यौँ नि, त्यो अलिकति मिलेन जस्तो लाग्छ मलाई कि होइन।
हो, डेफिनेटली त्यो मिलेन, डेफिनेटली हो होइन। र सरकारको पोलिसी, कस्टम पोलिसी चाहिँ is just a reflection of what सरकार is thinking भन्छु म होइन। त्यो चाहिँ त्यो रोगको मूल कारण होइन, that is a लक्षण होइन।
अफकोर्स
मूल कारण के भयो भने सरकारले कमर्सियल भेहिकल अथवा पब्लिक ट्रान्सपोर्टलाई प्रायोरिटी नै नदिने होइन
नदिने, अनि फेरि भन्न चाहिँ भन्ने हेर 1% दिइरहेको छु भन्ने होइन।
हो। तर त्यो प्रायोरिटाइज नगर्ने र कसलाई प्रायोरिटी दियो भन्दाखेरि the rich who can buy SUV होइन, त्यो हेर्नु त।
yes yes यस करेक्ट हो,
र त्यसको एउटा कहाँबाट निक्लियो भन्दाखेरि त्यो के अरे कस्टम ड्युटीमा, र कस्टम ड्युटी मात्रै होइन होइन, अरू अरू अहिले पनि तपाईँको इभन तपाईँ चार्जिङ बिजनेसमा पनि लागिराख्नु भएको छ होइन, चार्जिङ स्टेसनहरू बनाउँदाखेरि पनि धेरै जसो चाहिँ के अरे पब्लिक ट्रान्सपोर्टलाई हुने गरिकन राखेको छैन नि त।
होइन होइन अब
अहिले पनि गङ्गबु बस पार्क देशको सबभन्दा ठुलो बस पार्क खै त होइन, कुनै पनि अब कुनै कुनै ठाउँमा होला तर धेरै जसो ठाउँमा छैन भनेको नि त होइन।
छैन, छैन, एउटा पनि छैन, एउटा पनि छैन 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 छैन।
I think त्यो अल्टिमेटली त्यो कहाँनिर प्रब्लम छ भन्दाखेरि prioritization of public transport system as a whole,
yes yes हो हो, मैले भन्न खोजेको त्यही नै हो।
र त्यसमा why are you investing in a system अथवा यस्तो प्रणालीमा तपाईँ किन लगानी गरिराख्नु भएको छ वेयर गभर्मेन्टको छैन इन्भेस्टमेन्ट, खासै छैन होइन। त्यो हुँदाखेरि तपाईँको इन्भेस्टमेन्ट डुब्ने सम्भावना त धेरै छ नि त।
That's okay, मलाई I want to prove it. So भोलि ढिलो चाँडो अहिले जसरी आएको छ ढिलो चाँडो गभर्मेन्ट will understand. अब देख्छ होला नि त आजको दिनमा चाहिँ नि तपाईँको प्राइभेट गाडीले चाहिँ नि 3 लिटर पेट्रोल डिस्प्लेस गरेर 3 लिटर बराबरको पेट्रोल बराबरको चाहिँ नि पैसा जानबाट रोकिरहेछ होइन, त्यही बराबरको चाहिँ नि कार्बन अफसेटिङ गरिरहेछ। यतापट्टि चाहिँ 300 किलोमिटर चल्छ कमर्सियल गाडी अन एन एभरेज, त्यसले 40 लिटर डिजेल चाहिँ नि डिस्प्लेस गरिरहेछ, 40 लिटर डिजेलले चाहिँ नि गर्ने कार्बन फुटप्रिन्ट अफसेट गरिरहेछ।
Who cares about carbon footprint in the government अहिले? त्यो त्यति केयर गर्ने मान्छे त अहिले।
होइन, हामी यहाँ डिस्कस होइन गर्नु पऱ्यो नि त। अब भने अब म त अहिले त मलाई तपाईँले भन्नुभयो नि किन तपाईँले गरिरहनु भएको छ, अहिले म यहाँ चाहिँ ठोकेर भन्न सक्ने भइरहेको छु नि त, त्यही भएर मैले नगरेको भए हुँदैन थियो नि त।
तर त्यस्ता चाहिँ I'm just curious होइन, म प्राइभेट सेक्टरमा छुइनँ होइन, तपाईँ प्राइभेट सेक्टरमा को एक्टर्सहरूसँग घुलमिल गर्नुहुन्छ etcetera, and I'm not just saying के अरे गाडी बेच्नेहरू मात्रै होइन, ओभरअल होइन, इन this economy कति छ होला त्यस्तो चाहिँ who will think along that line, अथवा इभन
एउटा पनि छैन तपाईँले भन्नुहुन्छ भने मैले थाहा पाएको
पब्लिक सेक्टर यातायात व्यवसायीहरूमा पनि।
एउटा पनि छैन। They just care about their return, they just care. मैले थाहा पाएको है, होला कहीँ क्षमा पाऊँ मैले चाहिँ नि नथाहा पाएर भन्नेमा होइन।
तर ओके त्यसमा म पनि मान्छु, तर एक हिसाबले उनीहरूको कामै त्यही हो नि त, they look at the bottom line होइन।
That's okay, that's okay, that's okay, that's okay, that's okay.
प्राइभेट सेक्टर भनेकै प्रफिट Maximising हो नि त होइन। तर त्यो प्रफिट म्याक्सिमाइजिङ पनि गर्ने अनि यहाँ चाहिँ प्लानेटलाई पनि रक्षा गर्ने खालका चाहिँ what are you looking for from the government or the society भनौँ,
मैले त अहिले हेर्नै छोडिदिइसकेँ। I don't expect anything. बरु एउटै कुरा गभर्मेन्टले गर्दै हुन्छ, के नगरोस्, सो I'm sure कि दुःख नदियोस् होइन, पोलिसीमा चाहिँ धेरै एक्सपेरिमेन्ट नगरोस् होइन।
दुःख नदियोस्।
It's been roller coaster नि लास्ट फ्यु इयर्स। यो त बिजनेसै म त कहिले रोडमा आउँछु भन्ने नै थाहा छैन मलाई।
लास्ट 2 इयर्स त अलिकति स्टेबिलिटी भएको छ, धेरै त होइन।
होइन होइन, मैले लास्ट फ्यु इयर्स भनेको, लास्ट फ्यु इयर्स होइन, लास्ट फ्यु इयर्स
मुझे अलिकति क्रेडिट गभर्मेन्टले दिन खोज्यो। लास्ट यो वर्षको बजेटमा पनि बढायो, तर 10%ले बढाएछ।
10% होइन। मैले चाहिँ नि मैले कुरा गर्दाखेरि चाहिँ नि तपाईँको मोस्टली यता प्राइभेट उसमा गर्दिनँ होइन, त्यो पनि प्रमोटेड हुनुपर्छ।
तर
तर गभर्मेन्टले चाहिँ नि हेर्नै पर्ने हो भने चाहिँ नि कमर्सियल भेहिकललाई नै हेर्नुपर्छ, कमर्सियल यता प्यासेन्जर भेहिकल, कार्गो भेहिकललाई नै हेर्नुपर्छ। कार्गोको त अझ गभर्मेन्टको त हेवारै छ, त्यही भएर कार्गो भेहिकल अहिले धेरै कम मात्रामा मात्रै चलिरहेछ होइन। अनि
कार्गो भेहिकलको पनि कुरा गर्नु मलाई, तर यसमा पनि अलिकति चाहिँ के अरे हाम्रो सोसाइटी अथवा मिडिया नै भनौँ न, त्यसको पनि अलिकति चाहिँ आँखा नपुगेको पनि छ। जस्तै भनौँ जुन बेला सरकारले 2 वर्ष 3 वर्ष अगाडि वात्तै बढायो नि एकचोटि ट्याक्स होइन, त्यसमा चाहिँ त्यो ट्याक्स एकदमै बढाएकोमा there was a lot of complaint र पछि अलिकति घटाए पनि, तर जुन चाहिँ 1%बाट 10% पुऱ्यायो त्यो गाडीको लागि, त्यो भनेको त हो, त्यो भनेको त 10 टाइम इन्क्रिज थियो नि त, त्यसमा there was no hue and cry.
छ छ कमर्सियल भेहिकललाई तर यसमा होइन, यसमा सानो कुरा म भन्छु भूषणजी तपाईँलाई, गभर्मेन्टको पोलिसी तपाईँले हेर्नुहुन्छ भने टुवर्ड्स कमर्सियल भेहिकल यो लास्ट 2 इयर्समा चाहिँ नि एकदम इराटिक छ कि, त्योभन्दा अगाडि एकदमै स्टेबल थियो होइन। जे जति पनि तपाईँको अपिभलहरू त्यो चेन्जेसहरू भएको थियो त्यो खालि प्राइभेट के अरे सेगमेन्टमा मात्र भएको थियो।
हो,
त्यही भएर पनि मैले लास्ट 2 इयर भनेको कारण त्यहाँनिर अलिकति होइन
ओके। लास्ट 2 इयरमा तपाईँले भन्नु, okay, I take back होइन, लास्ट 2 इयरको if you look at the policy as a whole होइन, there was certain stability सुरुमा होइन, जब गाडीहरू अलिक बढी आउन थाल्यो त्यसपछि यसले हेवायर हुन थाल्यो, स्पेसली प्राइभेट भेहिकलमा एकचोटि स्वाट्टै बढ्यो फेरि गयो, तर त्यसपछिको चाहिँ प्राइभेट भेहिकललाई अलिकति स्टेबल गर्यो, तर पब्लिकमा चाहिँ झन् बढाइदियो।
अँ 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 हो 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 गऱ्यो चाहिँ नि उनीहरूले बढाउन थाल्यो होइन, जब कि त्यो उल्टो हुनुपर्थ्यो जस्तो लाग्थ्यो कि मलाई होइन।
ओके, हो, I agree,
अनि अर्को चाहिँ नि कारण चाहिँ नि के छ भने तपाईँको यो पब्लिक भेहिकल अति अडप्टेसनमा अलिकति हामी पछाडि पर्नुको कारण ब्याङ्क्स भन्छु म
okay.
होइन। अब जस्तो यो जुन साना व्यवसायीहरू हुन्छन् होइन, उनीहरूसँग पुँजी हुँदैन, सबै गाडी किनेर उनीहरूले कमाएर तिर्ने भनेर किन्ने हो। तर ब्याङ्कहरू के गर्छन् भने तपाईँ प्राइभेट भेहिकललाई आँखा चिम्लेर चाहिँ नि तपाईँको 80% फाइनेन्स गरिदिन्छ होइन। अब किनकि प्राइभेट भेहिकल त्यत्रो गाडी किन्नेको घर पनि हुन्छ, उसले राम्रो जागिर पनि खा हुन्छ अथवा बिजनेस हुन्छ, so bank thinks they are secure, अनि उनीहरूलाई त्यति ठुलो इस्यु नै छैन त्यसमा लगानी गर्ने।
तर त्यो भनेको प्राइभेट भेहिकललाई भन्दा पनि त्यो प्राइभेट भेहिकलवाला अथवा प्राइभेट भेहिकल ओनरलाई फाइनेन्सिङ गरिदिन्छु भन्नु त्यसतर्फ विश्वास।
Yes yes yes, of course of course,
so the विश्वास भनेको त्यो पब्लिक ट्रान्सपोर्ट ओनर अथवा व्यवसायीहरूलाई चाहिँ खासै गर्दैन भन्नुभएको, which is true होइन?
गर्दैन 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 होइन। अनि म फेरि कम्प्लिटली यसमा ब्याङ्कलाई दोष दिन पनि चाहन्न, उहाँहरूको चाहिँ नि त्यो अपडेट नभए पनि हुनसक्छ होइन।
ए हो,
मैले गएर पर्सनल्ली गएर टाइम एन्ड अगेन मैले बुझाउनु पनि खोजेको छु, इच एन्ड एभ्री ब्याङ्कलाई सिओ लेभलमा गएर बुझाउनु पनि खोजेको छु, तर they don't want to understand. अब अहिले चाहिँ फ्यु ब्याङ्क्सहरू चाहिँ नि अलिकति प्रोएक्टिभ यसमा चाहिँ अलिकति लाग्नु खोजेका छन्। अब अलिकति डेटाहरू पनि जम्मा भयो होला। यसको मेन रिजन उनीहरूले यो कमर्सियल भेहिकलमा नगर्नुको कारण चाहिँ नि उनीहरूको पास्ट एक्सपिरियन्स हो कि। पास्ट एक्सपिरियन्स के त हो भने हाम्रो डिजेल गाडीमा तपाईँको सेभिङ is very lace के होइन। उनीहरूको यो जति पनि डिजेल भेहिकलहरू चलाउनेहरूको सोचाइ चाहिँ के हुन्छ भने महिनामा 20-30 हजार आउँछ होइन।
यो भनेको तपाईँको माइक्रो मिनी सबै हो।
माइक होइन, any commercial vehicle, any commercial vehicle, cargo होस् तपाईँको प्यासेन्जर होस्, सबैमा उहाँहरूको चाहिँ नि यसबाट मैले महिनै पछि धेरै कमाउँदिनँ होइन, इएमआई तिर्ने पैसा आयो, अपरेटिङ कस्ट आयो, त्यसमा थोरै बच्यो अथवा नबचे पनि एउटा सर्टेन टाइम चलाएपछि त्यो इएमआई तिरिसकेपछि यो गाडी बेच्दाखेरि मलाई जुन पैसा आउँछ त्यो चाहिँ मेरो लागि प्रफिट भनेर उहाँहरूले सोच्ने हो होइन।
okay, या हो,
अनि त्यो बिचमा ड्युरिङ त्यो उहाँहरूको प्लानिङ अनुसार अलिकति तलमाथि हुने बित्तिकै डिफल्ट भइहाल्यो।
डिफल्ट भयो।
अनि त्यस्तो डिफल्ट रेट थुप्रो छ होइन। अब त्यस्तो डिफल्ट भएर ऊ भएर कतिले तपाईँले न्युजमा पनि पढ आत्महत्या गरेर सुद्धा तपाईँले सुन्नुभयो होला होइन। अब त्यो डिफल्ट रेट अनि अर्को जुन ट्र्याकिङको समस्या रहेछ। अब जस्तो ब्याङ्कबाट लियो होइन, त्यो हुँदा हुँदै अर्कोलाई बेचिदियो क्या साधारण कागज गरेर। अब ब्याङ्क अब त्यो किस्ता तिरेन, ब्याङ्कले चाहिँ गाडी रिपोज गर्छु भनेर जाँदाखेरि गाडी कहाँ छ कहाँ छ थाहा नै छैन, अब मान्छे कहाँ पुगिसक्यो, गाडी कहाँ पुगिसक्यो होइन।
त्यो मान्छे कतार पुगिसक्यो होला।
अनि ब्याङ्क्सहरूले नबुझेको कारण चाहिँ के हो भने इलेक्ट्रिक भेहिकल, अब जस्तो मैले सधैँ भनिरहने ऊ चाहिँ नि इलेक्ट्रिक गाडीको फाइदा चाहिँ नि operating cost is very less होइन। अब जस्तो 4000 लाग्ने ठाउँमा 400ले पुगिन्छ होइन। तपाईँ 4000 चाहिँ नि डिजेल हालेर तपाईँले चलाउँदाखेरि 14 सिटरको गाडीमा तपाईँको 8जना 9जना भएन भने तपाईँ चाहिँ नि त्यो ट्रिप चाहिँ तपाईँको घाटामा गयो कि,
जब कि यसमा चारजना भए पनि नाफा भयो, चारजना भयो भने नाफा भयो।
2जना 3जना भए पनि नाफा भइहाल्यो, घाटा भएन। घाटा भएन भने पनि you're saving नि, अर्को दिनको सेभिङ त सेभिङ भयो नि पुरै।
हो,
होइन। अब यसमा फेरि मेन्टेनेन्स कस्ट पनि अलिकति कम लाग्छ। अब त्यो कुरा नबुझ्नाले अब यता कमर्सियल भेहिकलमा अहिले पनि ब्याङ्क्सहरूले के गर्छ भने सकेसम्म कम दिनु खोज्छ, 60-70% म्याक्सिमम्, होइन, जबकि यता प्राइभेटमा 80% दिन्छ। अनि अर्को कुरा चाहिँ नि अब प्राइभेटमा चाहिँ नि तपाईँको त्यही गाडीलाई चाहिँ नि कोलाट्रल बनाएर चाहिँ दिन्छ, यता चाहिँ त्यो गाडीलाई कोलाट्रल बनाएर एकदमै कम, एकदमै एक्सपिरियन्स छ, पहिलादेखि चलाइरहेको छ, उसको त्यहाँ एकाउन्ट छ, त्यो धेरै उनीहरूको चाहिँ नि के अरे कन्डिसनहरू मिट भयो भने चाहिँ नत्र चाहिँ उसले कोलाट्रलै माग्छ।
कोलाट्रल।
अनि त्यो कोलाट्रल चाहिँ नि यो सानो व्यवसायी सबैसँग हुँदैन। अनि फेरि कोलाट्रलको पनि एउटा राष्ट्र ब्याङ्कले तोकेको नियम छ, जहाँ पाएको त्यही हुँदैन, बाटो नभएको हुँदैन, त्यो धेरै कुरा छ कि। अब यस्तो काम गर्नेहरू डाँडामा घरवा मान्छे हुन्छन् होला, होइन।
सो जुन तपाईँले अहिलेसम्म गरिराख्नु भएको होइन, एन्ड what मलाई मनपर्ने तपाईँले गरिरहेकोमा you are not investing in just गाडीको लागि, इलेक्ट्रिक गाडी मात्रै होइन, हामी इको सिस्टममा इन्भेस्ट गर्छौँ भनेर गाडी चार्जिङ होइन र त्योसँग सम्बन्धित प्रणाली जुन छ होइन त्यसलाई स्ट्रेन्थन गर्ने भनेर।
यस, हजुर, हो हो हो,
तर प्रब्लम एउटा तपाईँको यो मोडलमा कहाँ छ भन्दाखेरि तपाईँको जुन when you're investing in commercial vehicle the broader सार्वजनिक यातायातको इकोसिस्टम जुन छ होइन त्यसलाई सुधार नगर्दाखेरि अथवा नभएसम्म यो त फस्टाउन सक्दैन नि त। अनि जस्तै त्यसमा के पनि आउँछ भन्दाखेरि साना व्यवसायहरू छन् होइन, साना व्यवसायहरूमा फाइनेन्सिङ गर्न गाह्रो छ होइन, उहाँहरूको पनि राइट रिजन हो होइन। साना व्यवसायहरू सङ्गठित भएर आउँदाखेरि पनि
सरी, राइट रिजन होइन, त्यसमा ब्याङ्कको जुन पास्ट एक्सपिरियन्स थियो त्यो अब ओभरकम भइसक्यो भन्न खोजेँ कि।
तर होइन त्यो त्यति अलिकति भएको छ, तर त्यो ट्र्याकिङ गर्ने हो नि त, अहिले डिजिटल ट्र्याकिङ पनि गर्न सकिन्छ, I agree होइन, त्यो होइन
ट्र्याकिङ चार्जर कहाँ छ, त्यो चार्जरमा चार्ज नगरी त्यो कहाँ गाडी छ भनेर ट्र्याकिङ गर्न सकिन्छ।
त्यो ट्र्याकिङ गर्न जिपिएस एउटा राख्यो भने सकिहाल्छ नि, त्यो त प्रब्लमै भएन, ठुलो कुरै होइन, मान्छे कहाँ ट्र्याकिङ गर्ने पनि कुरा हो होइन, हुन त मान्छे पनि फोनबाट ट्र्याक गर्न सकिन्छ एटसेट्रा, तर त्यो माइन्डसेट त्यहाँ पुगेको छैन होला।
हो, यो ठुलो कुरै भएन। हो हो हो,
बट ओभरअल यातायात प्रणालीको इकोसिस्टम जुन छ होइन त्यसमा व्यवसाय पनि पर्छ, त्यसमा गाडी पनि पर्छ, तर त्यसमा चाहिँ रुट एलोकेसनदेखि लिएर त्यसको चाहिँ ओभरअल म्यानेजमेन्ट सिस्टम जुन छ त्यसमा सुधार नआइकन यो चाहिँ 200-400वटा इलेक्ट्रिक भ्यान मात्रै आएर चाहिँ सर्टन सुधार त आएको छ, तर ओभरअल चाहिँ गर्न गाह्रै छ नि त। र त्यसमा चाहिँ how do see that happening?
म तपाईँलाई एउटा सानो Correct गरिहालेँ, 200-400 होइन, अहिले यसैले चल्यो 2-4 हजारभन्दा माथि पुगिसक्यो होइन।
2-4 हजार होला। Thank you.
So it is होइन, मैले देखेको अहिले जहाँ जे सिस्टम छ, जहाँ जसरी चलिरहेछ होइन, केही नगर्दाखेरि पनि यो त्यो चाहिँ नि मजाले रिप्लेस हुन सक्ने चाहिँ नि स्थिति छ, मैले भन्नु खोजेको होइन। अनि खालि त्यो हुन नसक्नुमा चाहिँ नि यो दुईवटा चाहिँ नि मेजर प्रब्लम छ होइन,
फेरि भन्नुहोस्, फाइनेन्सिङ एउटा,
एउटा फाइनेन्सिङ, एउटा चाहिँ गभर्मेन्टको पोलिसी होइन।
ओके,
त्यो पनि त्यो कस्टम ड्युटीको उनीहरूको ट्यारिफ रेट र त्यो जुन डिफ्रेन्स यतापट्टि
त्यो फाइनेन्सिङ पनि गभर्मेन्टको पोलिसीले एड्रेस गर्न सक्छ, ओके हो,
एडजस्ट गर्न सक्छ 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 होइन, सक्छ। अब त्यो पनि गभर्मेन्टको पोलिसी अन्तर्गतै पर्छ, तर अब I don't know गभर्मेन्टले चाहिँ नि डिक्टेट गर्न सक्छ कि सक्दैन, I don't know.
To a certain extent गर्न सक्छ, राष्ट्र ब्याङ्क मार्फत गर्ला अथवा त्यो गर्न सक्ला।
Okay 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 okay,
तर पनि तपाईँको अहिले जुन चाहिँ फाइनेन्स अथवा चाहिँ भनौँ न 2-4 हजारै गाडी आयो भने पनि धेरै जसो तिनीहरू चलेको भनेको त लङ रुटमा चलिरहेछ होइन।
long रुटमै हो।
काठमाडौँभित्र अथवा काठमाडौँ जस्तै अरू ठाउँमा चाहिँ जुन सिटी अर्बन ट्रान्सपोर्ट प्रोभाइड गर्नमा त कमै छ त।
कम छ, कम छ कम्पेयर टु रुटमा त्यो कम छ।
यहीँको माइक्रोबसहरू पनि किन रिप्लेस नगरायो?
होइन, त्यो त्यसको पनि यहाँ पनि अहिले चलेको छ होइन, छैन।
अलिअलि आएछ तर धेरै छैन।
अनि त्यसमा पनि फेरि अगेन त्यही पोलिसीकै कुरा आउँछ होइन, यहाँ जहाँ पनि पोलिसीले चाहिँ बोटलनेक बनाइरहेको छ कि।
एउटा यो त्यसको कारण मैले सुनेको एउटा के पनि हो भन्दाखेरि there is a project होइन जसले चाहिँ यहाँ धेरै माइक्रोबसहरू ल्याउने भनेर भनिरहेको छ, त्यो प्रोजेक्ट कहिले आउला र त्यसपछि किन आउला भनेर बसिरहेको पनि हो मान्छेहरू।
सेफ फर नेपाल भन्ने प्रोजेक्ट हो, त्यो पनि हामी 3 वर्ष अगाडि सबभन्दा पहिला हामीले त्यो एउटा 19 सिटरको भ्यान ल्याएको थियो, त्यही भ्यान देखाएर के अरे जिआइजेडमा लेखाएर उहाँहरूले गर्नुभयो, त्यहाँबाट सुरु भएको। म सुरुदेखि नै त्यसमा छु होइन, तर त्यसमा तपाईँले सुनेको सही होइन, अब थाहा छैन उनीहरूले सबै खोलेको चाहिँ छैन, तर उहाँहरूले गर्नु खोजेको त्यो सिटीभित्र मात्र चलाउने भनेर होइन, यो रुटमा पनि चलाउनु मिल्छ, सिटीमा पनि चलाउनु मिल्छ होइन,
होइन बुझेँ, त्यो त रुट मैले भनेको रुटमा त खास अहिले गर्नुको लागि पोलिसी चेन्जै अथवा चाहिँ भनौँ न कुनै दात्री निकायले प्रोजेक्ट ल्याउनु पर्ने आवश्यकता चाहिँ छैन होइन।
के पनि छैन, के पनि छैन, थोरै पोलिसी फिट भयो हुन्छ।
ए र इभन काठमाडौँमा खासै त छैन नि त,
नो, काठमाडौँमा प्रब्लम छ। काठमाडौँमा किन प्रब्लम छ भने काठमाडौँमा तपाईँको 26 सिटभन्दा तलको गाडी चलाउनु दिँदैन, पोलिसी विषय मैले त्यही भनेको।
त्यो भनेको पोलिसी इस्यु हो।
अनि अर्को कुरा चाहिँ नि जुन अहिले चलिरहेको 14 सिटर छ, अब जस्तो काठमाडौँमा चाहिँ नि यो जुन पहिलाको यो के अरे हायसहरू, निलो त्यो ग्यासवालाहरू, त्यो रिप्लेस मात्र गर्न पाइन्छ कि,
हो, हामीले त यहाँ साझाले टेन्डरै क्यान्सल गर्नु पर्यो त्यही कारणले होइन।
त्यही भनेर नि, होइन होइन।
त्यो भनेको त ललितपुर महानगरपालिकाले आफ्नो नगरपालिका भित्र चलाउनको लागि, सर्भिस दिनको लागि ल्याउन खोज्दाखेरि नै हामीले ल्याउन सकेनौँ होइन, किनभने त्यो पोलिसी।
अँ हो
बट अगेन त्यो भनेको सिम्पल पोलिसी इस्युज हो होइन, मन्त्रालय लेभलमै त्यो एउटा चाहिँ डिसिजन गरे पनि सकिने कुरा हो, त्यसमा एक पैसा पनि लगानी चाहिएन अथवा डाक्टरी निकायको पनि सेभ
हो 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 नि। ल हामीले ऋण पनि लिनु पर्दैन, अनुदान पनि लिनु पर्दैन, के पनि गर्नु पर्दैन कि।
हो। So lot of these decisions भनेको त्यहाँनिर अड्किरहेको छ भनेको होइन।
Yes yes, correct correct,
and then तपाईँले भन्नुभएको अघि चाहिँ अलिकति छुस्सो मात्रै छोएको चाहिँ लार्ज बसेसमा चाहिँ प्रब्लम छ भनेर होइन।
yes yes.
अनि त्यो भनेको पनि lot of it is tax issue, तर लट अफ it फेरि चाहिँ ट्याक्सले मात्रै पनि सम्बोधन गर्न गाह्रो पनि हुन्छ त्यसमा।
यसमा यस्तो हो, तपाईँले मैले चाहिँ नि जहिले पनि यसलाई यसरी हेर्छु, पर सिट कस्ट हेर्छु कि यसमा, होइन। अब जस्तो तपाईँको 11 सिटरको per seat cost is very less, होइन, अराउन्ड 4 lakhs rupees जति पर्छ होला, होइन। तर तपाईँले तपाईँको आफ्नै साझाले चलाएको 26 सिटको हेर्नुहोस्, मच मच हायर नि, होइन होइन।
त्यो
त्यसको कारण के हो भने जस्तो अब यो गाडीहरूको चाहिँ नि प्लेटफर्महरू हुन्छ क्या, होइन, बन्ने प्लेटफर्महरू हुन्छ, जुन यो बस प्लेटफर्महरू चाहिँ नि it's expensive, किनकि बसेस are very heavy, अनि उसले आफ्नै वेट चाहिँ नि उ गर्नलाई पनि उसको चाहिँ नि ठुलो चाहिँ नि सिस्टम चाहिन्छ, ब्याट्री चाहिन्छ। अब यसमा चाहिँ नि गाडीको वेट कम हुन्छ, त्यो भएर चाहिँ नि यसको चाहिँ नि पावर ट्रेन, ब्याट्री, मोटर सानो राखे पनि भयो, होइन। त्यो भएको हुनाले त्यो रेसियो तपाईँले हेर्नु भयो भने चाहिँ नि ठुलो बसको मच हायर। अनि कुनै पनि संसारमा कुनै पनि देशमा यो ठुलो बसहरू गभर्मेन्टको सब्सिडी बिना चलेको कहीँ पनि छैन, कहीँ पनि छैन।
चलेको छैन, छैन, I agree. र समस्या त्यहीँबाट पनि आउँछ नि त होइन।
आउँछ।
अघि भने जस्तो एउटा चाहिँ हामीले पब्लिक ट्रान्सपोर्टलाई प्रायोरिटाइज गरेन एक, सो त्यसमा गर्नुपर्ने लगानी सरकारले गरेन। लगानी भनेको पैसाको मात्रै होइन, समय, स्रोत होइन, तपाईँको चाहिँ श्रम, सबैको जुन लगानी गर्नुपर्ने हो त्यो गरेको छैन एक।
होइन होइन, हो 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 हो
दोस्रो भनेको जुन चाहिँ फेरि सार्वजनिक यातायातलाई पनि प्राइभेट ट्रान्सपोर्ट जस्तै हेर्ने छ, के अरे प्रफिट गरेन भनेर होइन। अहिले तपाईँहरूलाई पनि आरोप आइरहेको छ नि त होइन, के अरे त्यहाँ के अरे अब सस्तो भयो भने त भाडा घटाउनु पऱ्यो नि भनेर होइन।
हो हो हो, त्यही त,
मैले पनि भन्ने के हो भन्दाखेरि सस्तो हुँदैमा भाडा घटाउने होइन नि त, यो त कम्पिटेटिभ मार्केट भनिसकेपछि त्यही डिजलसँग कम्पिट गरेको छ भने त्यही रेटमा जाओस्, र उसले एउटा रिस्क ल्याएको छ भने रिस्क लिएको बापतमा उसले सर्टन पाउनु पर्यो होइन।
हो, जाऊ लिनु पऱ्यो, पाउनु पऱ्यो, अफकोर्स।
बजारमा मोमो किन्न जाँदाखेरि सर्टन सोल्टीमा गयो भने अलिक महँगो मोमो हुन्छ, के अरे सानो पसलमा गयो भने सस्तो हुन्छ, त्यही अनुसार बजार चल्छ।
साँच्ची अर्को एउटा सानो कुरा पनि भनिदिउँ, एउटा सानो छुट्या जस्तो लाग्यो यो ठुलो बसको जुन सिटी बसहरूकोमा तपाईँको हाम्रो नेपालमा फेयर एकदमै कम छ कि,
अग्रिड, 20 रुपियाँ।
होइन, 20 रुपियाँमा अनि 1.5 करोडको बस चलाएर तपाईँले कहिले चाहिँ त्यसको रिटर्न लिएर आउने?
फेरि अर्को के पनि छ भन्दाखेरि धेरै जसो हाम्रो प्राइसेसहरू पर्सेन्टेजमा हुन्छ होइन, जस्तै इन्सुरेन्स तिर्नु पर्यो, अब 1.5 करोडको बसको इन्सुरेन्स पनि त्यही अनुसार बढी हुन्छ, रोड ट्याक्स भन्यो पर्सेन्टेज वाइजमा हुन्छ, अनि त्यो पनि एकदमै धेरै हुन्छ।
मजा आयो, हो, त्यही अनुसार, हो हो हो, यस यस,
So all that adds up होइन। त्यो यतातिर फ्युल कस्टमा सेभ भयो, त्यो सेभ भयो, के अरे मेन्टेनेन्समा सेभ भयो, तर त्यहाँ सेभ हुँदैन।
हुँदैन,
र अर्को कुरा चाहिँ जहिले पनि प्रब्लम कहाँनिर हुन्छ कि सुरुको इन्भेस्टमेन्टै हाई भइसकेपछि कोही आउँदैन त्यहाँ होइन।
आउँदैन आउँदैन,
त्यसैले गभर्मेन्टले इन्भेस्ट गर्नुपर्ने भनेको मैले देखेको त्यो सुरुको इन्भेस्टमेन्टमा होइन।
हो हो हो,
र तपाईँले भनेको सही कुरा, जस्तै इन्डियामै हेर्ने हो भने पनि हामीले के देखेका छौँ भन्दाखेरि इन्डियन गभर्मेन्टले फेम 1 भनेर पहिला ल्यायो, त्यसमा चाहिँ सुरुको इन्भेस्टमेन्ट पनि हेल्प गरिरहेको थियो, फेम 2 भनेर आयो होइन।
हो हो,
र लास्ट विक मात्रै होइन PME के अरे इलेक्ट्रिक बस स्किम भनेर प्रधानमन्त्रीको तर्फबाट नै आयो होइन, 38,000 बस फन्डिङ गर्ने भनेर। त त्यसको पनि फेरि के राम्रो कुरा आएछ भन्दाखेरि त्यो बसलाई मात्रै सब्सिडाइज गर्ने होइन, त्यसको अपरेसनलाई नै गर्ने होइन, ताकि उसले चाहिँ लङ टर्मसम्म उसले चाहिँ फेरि प्राइभेट सेक्टर र प्राइभेट सेक्टरसँग मिलेरै गर्नुपर्छ, फेरि गभर्मेन्टले मात्रै चलाएर पनि इफिसियन्सी हुँदैन भनेर।
यस, करेक्ट करेक्ट, हो हो हो,
I think त्यो खालको चाहिँ अलि त्यो सोच भनौँ नि त होइन, ब्रड इकोसिस्टमलाई नै सोच्ने, अपरेसन कसरी गर्ने, फाइनेन्सिङ कसरी गर्ने, कुन खालको बस ल्याउने, कुन रुटमा चलाउने, त्यो चाहिँ भएको छैन।
छँदै छैन, भएको छैन होइन, छँदै छैन। किनभने हामीसँग यत्रो इलेक्ट्रिक भेहिकलमा कुरा चल्न थाले त धेरै भयो नि त, होइन,
I agree एकदम। ट्रली बस 50 वर्ष अगाडि झन्झनै आएको थियो होइन,
50 वर्ष अगाडि जन्मेको होइन। त्यसपछि पनि अहिले रिसेन्टली हेर्ने हो भने हामीले यो कमर्सियल भेहिकल ल्याउन थालेपछि जुन हिसाबले यो अरू गाडीहरू भित्रिन थाल्यो, त्यो त स्टप त जहिले पनि छ नि, होइन। हरेक बजेटमा चाहिँ नि इलेक्ट्रिक गाडीको भन्सार घट्छ कि बढ्छ कि, हरेक मन्त्रीले चाहिँ नि गएर चाहिँ नि त्यो उहाँहरूको के अरे यो नीतिमा चाहिँ नि हामी चाहिँ यसरी इलेक्ट्रिक भेहिकललाई हामी चाहिँ नि प्रमोट गर्छौँ भनेर नभनेको कुनै यो बजेटमा पनि छैन होला, नीतिमा पनि छैन होला होइन। तर हामीसँग त्यसको अम्ब्रेला पोलिसी छ। अब यसको म तपाईँलाई सानो कुरा भन्छु है, म अचम्म लाग्छ यो ब्याट्रीको अघि तपाईँले निकालेकोमा हामी यत्रो लामो कुरा गऱ्यौँ, तर त्यो चाहिँ नि मैले भन्न पाएको छैन, अब भन्छु कि एक त ब्याट्री फेर्दाखेरि तपाईँको त्यो त कस्ट त लाग्छ, त्यो त तिर्नै पर्यो होइन। अब मैले भने कमाएको जति सबै खर्च गर्ने, आफूले राख्ने, अनि ब्याट्री चाहिँ नि सित्तैमा फेर्दै भनेर त कसैले फेर्दैन होइन। डिजलमा चलाउनेले उसले एभ्रिडे तिर्ला, एउटा त्यति मात्र फरक हो, उसले एभ्रिडे तिर्दा उसले फिल गर्दैन।
यो
यहाँ चाहिँ एकैचोटि चाहिँ 15 लाख तिर्दाखेरि चाहिँ नि उसलाई फिल भयो हो, तर उसको कमाइ अनुसार चाहिँ नि still that is very small portion होइन।
फिल गर्छ।
त्यसको पनि मेबी हामीले ब्याङ्कमै हामीले यो इएमआई सिस्टम गर्दैखेरि होइन, राष्ट्र ब्याङ्कले पोलिसी बनाइदिए पनि हुन्छ, इलेक्ट्रिक भेहिकलको त्यो अम्ब्रेला पोलिसी भयो भने चाहिँ नि एउटा फाइदा हुने कुरा। अनि त्यो ब्याट्री रिप्लेसमेन्ट कस्ट पनि पहिलेदेखि जम्मा गरिदिँदै जाने कि, त्यसले गर्दाखेरि चाहिँ नि ब्याङ्कलाई पनि सेक्युरिटी भयो।
हो।
अनि ब्याङ्कको पनि इस्यु त्यही छ अहिले भन्दाखेरि चाहिँ ब्याट्री कति वर्ष चल्ने हो थाहा छैन। अनि अहिले चाहिँ अस्ति त मलाई एकजनाले अब त 3 वर्ष मात्रै दिनु, कमर्सियल भेहिकललाई 3 वर्ष मात्रै दिनु रे इएमआई
तपाईँको एक्सपिरियन्स कति छ अहिलेको ब्याट्री कसरी चलिरहेको छ? किनभने तपाईँको गाडी त 4-5 वर्ष भयो नि त
चल्यो होइन। हाम्रो एक्सपिरियन्समा तपाईँको लगभग 5 वर्ष चलिसक्यो गाडी सुरुको, अनि त्यसमा चाहिँ नि 4 लाख किलोमिटर क्रस गरिसक्यो कति गाडीहरू होइन।
सुरुको गाडीहरू।
एउटा दुइटा गाडीमा चाहिँ नि ब्याट्री
र तपाईँले त्यसै अहिले वारेन्टी धेरै जसोले दिने भनेको त 3 लाख किलोमिटरसम्म दिन्छ
होइन, हाम्रो त सुरु 1,20,000 किलोमिटर
त अहिले। तर अहिले आउने गाडीहरूले 3 लाख जस्तो दिइरहेछ त होइन?
छ। अब त्यो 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 आफ्नो ठाउँमा छ।
अब दिन्छ दिँदैन आफ्नो ठाउँमा छ, तर क्लेम त त्यति छ नि त।
अनि त्यसमा यस्तो यस्तो के यहाँ फेरि कस्तो छ भने तपाईँको मान्छे झुकाउने खेल पनि हुन्छ कि धेरै होइन।
त्यो बिजनेसमा भइहाल्छ नि, त्यो मार्केटिङको गिमिक हो नि त।
अनि मलाई चाहिँ झुकाउनु मन लाग्दैन, जे हो त्यही हो होइन।
ठिक छ, तर धेरै
मैले भन्न खोजेको चाहिँ नि 3 लाख भनेर लेख्यो, अनि त्यसमा सानोमा कन्डिसन अप्लाइज भनेर भन्यो, अनि यो यति यो गर्न पाइँदैन, यस्तो भयो भने यस्तो, यस्तो भयो भने यस्तो भनेर धेरै राखेको हुन्छ कि। बरु त्यो कुरा क्लियरली मान्छेलाई मिसलिड नगर्नु भन्छु म चाहिँ नि।
हो। ओके, ब्याक तपाईँले भन्दाखेरि 4 लाख किलोमिटर गुडिया गाडीको पनि ब्याट्रीको कति एसओसी बाँकी छ अथवा स्टेट अफ चार्ज भन्नाले पहिला
होला 65 अब फेर्न पर्ने बेला भइसक्यो, कतिको फेर्न पर्ने बेला भइसक्यो।
भन्नाले यो पनि धेरै मान्छेले बुझेको छैन कि यो फेरि मैले देखेको धेरैको असम्सन के छ भने 4 वर्ष चढेपछि त्यो ब्याट्री सक्यो भनेर। त्यो ब्याट्रीको लाइफ 60% जति बाँकी छ नि त होइन?
हो 60% हुन्छ।
भन्नाले पहिला 100 किलोमिटर गुड्थ्यो भने अब 60 kilometre, 50-60 kilometre गुड्छ।
Yes yes yes,
So it is still good for say अर्बनमा होइन?
yeah yeah sure sure sure,
र चाहिँ बिचमा ल्याएर लन्च टाइममा चाहिँ फास्ट चार्जर एउटा राखिदियो भने
मिल्छ। अब जस्तो जुन रुटमा चलिरहेछ उसलाई चाहिँ मल्टिपल ठाउँमा चार्ज गर्नुपर्ने भयो, त्यसले गर्दा त्यो त्यति प्र्याक्टिकल भएन होइन।
हो,
तर तपाईँको उसले चाहिँ त्यसलाई सिफ्ट गरेर अर्को छोटो दूरीमा राख्यो भने स्टिल त्यो अरू 2-4 वर्ष चल्छ।
हाम्रो मोबाइल जस्तै त हो नि होइन?
Yeah of course of course,
पहिला 2 दिन चार्जमा एकचोटि चार्ज गरे पुग्थ्यो, अब दिनदिनै गर्नु पऱ्यो।
it's a simple process, it's a simple process, wear and tear, simple wear and tear होइन।
yes, तर हो,
अब म यहाँ एउटा सानो म फेरि यहाँ पोलिसीकै कुरा आउँछ। अब हाम्रो अहिले ब्याट्री फेर्नु पर्ने भए 14-15 लाखको कस्ट आउने देखिएको छ होइन, माइक्रोबसको होइन।
यो भनेको तपाईँको त्यो माइक्रो बस,
अब त्यो भने सिग्निफिकेन्ट एमाउन्टै हो,
तर त्यो प्राइस अब घटिरहेको छैन, ब्याट्रीको प्राइस घटिरहेको छ भन्छ नि।
घटिरहेको छ, त्यसले घटेर पनि हो, त्यसको reason छ कि होइन।
Okay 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 okay, go back.
रिजन के हो भने तपाईँले गाडीमा सुरुमा मैले गाडी मगाउँदाखेरि त्यो ब्याट्री 1%मा आयो, अब त्यो ब्याट्री मगाउँदाखेरि मैले 45% तिर्नुपर्छ।
Okay, हो, कस्टमको प्रब्लम त्यहाँनिर पनि छ भनेको नि हो नि,
इट्स हामीसँग के पनि छँदै छैन भने के यस्तो चाहिँ नि तपाईँ होइन, मैले छ मैले भने जे छ त्यो पनि तपाईँको त्यो सोचेर गरेको होइन भने के।
छ, मिल्या छैन मात्र भन्नु न। जस्तै अहिले पनि हो, तर के सोच्यो भने मैले जाने अनुसार होइन, ब्याट्रीको लागि सर्टन छुट छ, तर त्यसमा के लेखेको भने सफा टेम्पोको ब्याट्रीको लागि भनेर बुझाएको।
यस यस,
त्यो भनेको उहिले जमानामा सफा टेम्पो चलाउनेहरूले एडभोकेसी गर्यो, त्यो लेख्यो होइन।
हो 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 हो,
अहिले तपाईँले ब्याट्रीमा कन्भर्ट गर्छु भने पनि तपाईँको 35% तिर्नुपर्ने हुन्छ, प्लस भ्याट यहाँ त्यहाँ तिर्नुपर्ने चाहिँ हुन्छ होइन। And that is a problem.
Yes,
So हाम्रो पोलिसीमा छँदै नभएको होइन, हुँदै नभए होइन, तर अप टु डेट नभएर कुनै जमानामा सफा टेम्पोको लागि एउटा पोलिसी बनायो, सफा टेम्पो धेरै अगाडि गरिसकेका छ अथवा त्यहाँभन्दा धेरै अगाडि हामी पुगिसकेका छौँ, त we are still stuck in that age भनेर चाहिँ
होइन के पनि छैन भने न छलफल छ न केही छ होइन।
त्यो त छ। त्यो दुईवटा कुरा भयो, एउटा चाहिँ पोलिसी is a problem, अर्को चाहिँ policy formulation process is a problem भनेको नि होइन
अब यस होइन, गभर्मेन्ट त्यो अथोरिटीहरू त भिजिलेन्ट हुनु पऱ्यो नि त।
हो। र प्लस अर्को भनेको नीति भनेको जहिले पनि के हुन्छ भन्दाखेरि अलिकति प्रिडिक्टेबल हुनु पर्यो होइन।
अफकोर्स अफकोर्स,
बरु चाहिँ हरेक वर्ष 10%ले बढ्छ भनेर थाहा पायो भने अथवा त्यो त त्यसको आधारमा तपाईँले इन्भेस्ट गर्ने कि नगर्ने।
थाहा भयो भने that's good, that's good. Yeah,
र एज अ कस्टमर मैले पनि अर्को वर्ष 10% बढ्छ,
त्यही भएर भने नि त म आज यसरी कुरा गरिरहेको छु, अब भोलि पोलिसी कहाँ कसको के हुन्छ, पोलिसी चेन्ज भयो भने मेरो सबै सिद्धिन्छ,
तपाईँको करोडौँको इन्भेस्टमेन्ट हो।
सबै सिद्धियो होइन। सो यसको लागि गभर्मेन्टले तपाईँको एउटा अम्ब्रेला पोलिसी बनाएर, जुन मैले अघि धेरै कुरा डिस्कस गरेँ नि होइन, जस्तो यो कस्टम ड्युटीको इलेक्ट्रिक भेहिकल प्यासेन्जरतिर र कमर्सियलतिरको त्यो डिफ्रेन्सेस, प्लस चाहिँ नि यो ब्याट्रीको स्पेयर पार्ट्सको, भोलि गएर चाहिँ नि त्यो ब्याट्री त्यसको सेकेन्ड लाइफमा युज गर्ने कुराहरूदेखि लिएर एउटा चाहिँ नि सप्लाई चेनको पनि यहाँ चाहिँ नि आफै ग्रो हुन सक्ने इन्भाइरोमेन्ट चाहिँ बनाइदिनुपर्छ कि होइन। त्यसबाट धेरै हामीले नै सुरु गरिसक्यौँ तपाईँको यो गाडीबाट निस्केको ब्याट्रीहरूलाई एज सेकेन्ड लाइफ युज गर्ने, त्यसबाट इएसएस बिल्डअप गर्ने, हाम्रो ई स्टपहरूमा राख्ने, अनि त्यसलाई चाहिँ as a backup
ESS describe गर्नुहोस् है एकचोटि।
energy storage system होइन।
okay, सो
अनि त्यसले अर्को त्यसको 5-7 वर्ष चाहिँ नि लाइफ बढाउँछ, त्यसलाई चाहिँ नि हामीले रिसाइकल गर्नुपर्ने भएन, त्यसको बेनिफिटहरू धेरै छ नि त।
I agree. त्यसमा अब तपाईँले भन्नुभएको चाहिँ again we come back to the ecosystem भनेर होइन। इलेक्ट्रिक गाडी भनेको गाडी मात्रै होइन होइन, to succeed you need a whole ecosystem.
होइन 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 होइन, यस
त्यसमा ब्याट्री म्यानेजमेन्ट एउटा हो होइन, तपाईँको त्यससँग रिलेटेड अफकोर्स चार्जिङ स्टेसनहरूको म्यानेजमेन्ट एउटा हो होइन,
यस यस। अनि and most important is man power, human resources.
human resources हो। तपाईँले कसरी म्यानेज गरिराख्नु भएको
मैले त जति म्यानेज गरे पनि अर्काको गइहाल्छ नि है, गाह्रो छ मलाई त एकदमै।
छ?
तपाईँले
पैसा दिनु पऱ्यो नि त, ह्युमन पैसा दिएर राख्नु पऱ्यो नि त, अलिकति राम्रो स्यालेरी दिनु पऱ्यो होला, अरूले भन्दा राम्रो दिनु पऱ्यो होला नि त।
नो यस्तो दिएको हो। I mean हाम्रो अर्गनाइजेसनको पे स्केल हाम्रो इन्डस्ट्री स्ट्यान्डर्डभन्दा धेरै माथि छ।
सो why are they going त्यसो भए?
सो त्यो हो।
अरूले अलि पोचिङ त सबै ठाउँमा हुन्छ।
अब त्यो पोचिङ पनि हो। अनि अर्को एउटा मेजर मैले देखेको चाहिँ नि इन्फर्मेसन लिनलाई पनि हुँदो रहेछ कि।
Okay, so it's not just human resource, it's
No, it's not just human resource. अनि इन्फर्मेसन लिनलाई अनि अब मैले उनलाई एकदमै रिजनेबल राम्रै स्यालेरी दिएर राखेको छु, तर मेरो कम्पिटिटरको लागि चाहिँ नि त्यो एज अ ह्युमन रिसोर्स भन्दा पनि इन्फर्मेसनको स्रोत हुने भएको हुनाले they just offer them double, even triple at times.
हो offer much more.
अब कसरी कन्टेन गर्ने?
अर्को कुरा के पनि भयो भन्दाखेरि यो इन्डस्ट्रीमै because it's a young industry, यसमा काम गर्ने मान्छेहरू पनि रिलेटिभली यङ छ होइन, जसले गर्दाखेरि they are more mobile in a way. उहाँहरू अहिले यहाँ हुन्छ, भोलि विदेशमा होला अथवा अर्को कम्पनीमा जाला होइन। And because there is very limited, कुनै पनि युनिभर्सिटीले इलेक्ट्रिक भेहिकल टेक्नोलोजी भनेर खासै अफर गर्न थालेको छैन, अलिअलि एक दुईवटा कोर्सहरू भयो होला तर भएको छैन होइन। सो त्यसमा तपाईँले भन्नुभएको यो इको सिस्टममा आउने भनेको त्यो पनि हो भनेको होइन।
हो, एकदमै हो, एकदमै जरुरी हो।
एउटा एनर्जी म्यानेजमेन्ट तपाईँको अहिले फेरि यो फ्याट फ्याट बत्ती जाने, बत्ती त लोड सेडिङ त हट्यो
त्यसको त ठुलो फेयर छ है, त्यसमा पनि कुरा गरौँ हामी होइन।
र त्यसले ब्याट्रीमा पनि एफेक्ट गर्छ नि त होइन, ब्याट्रीको लाइफदेखि लिएर सबै त्यो भोल्टेज फ्लक्चुएसनदेखि लिएर सबैले गर्दाखेरि
हेल्प गर्छ होइन। त्योभन्दा पनि तपाईँको चार्जर नचल्ने हुन्छ क्या होइन। अनि अब त्यो टाइम टाइममा चाहिँ नि तपाईँको बत्ती गइरहन्छ, अनि लो भोल्टेज भयो भने चार्जर चल्दैन।
र त्यसले एफेक्ट गर्ने भनेको धेरै चाहिँ यो पब्लिक भेहिकल है।
यस यस,
प्राइभेट भेहिकल चार्ज गर्न पाएन भने ल ठिक छ म अर्को युज गरौँ, अर्को अप्सन होला होइन।
अर्को ठाउँमा चल्छु भन्छ। प्राइभेट पब्लिकलाई त्यो चोइस हुँदैन, चोइस हुँदैन।
पब्लिक भेहिकल कुरिन्टारमा गएर अड्क्यो भने बर्बाद हो नि त त्यसपछि।
होइन, तपाईँको आधा घन्टा त्यहाँ अड्क्यो भने हाम्रो मूलकोटमा कुरिन्टारमा आधा घन्टा भने 200-300 जना मान्छे स्ट्यान्डर्ड हुन्छ भने कि होइन।
हो, अनि त्यसपछि के गर्ने भनेर
अनि त्यसपछि चाहिँ नि उनीहरूको एक त यो इलेक्ट्रिक भेहिकलप्रतिको पर्सेप्सनै यसमा त प्रब्लम भन्ने हुन्छ। एक त एकदमै कम छ हाम्रो चार्जरको क्यापासिटी भने मतलब नम्बर्स। अब संसारमा त मलाई एउटा डेटा दिइहालौँ, संसारमा चाहिँ नि चार्जर युटिलाइजेसनको हिसाबले डबल डिजिट भयो भने एकदमै राम्रो मान्छ तपाईँको रिटर्नको हिसाबले के
के डबल डिजिट भन्नुभयो?
तपाईँको utilisation होइन, यहाँ 50-60% छ के।
Return on investment utilization, okay, यहाँ चाहिँ 60% छ हो, ओके।
अनि म त हैरान भइसकेँ कि एकदमै चार्जर यति धेरै, जस्तो हामीले एनइएमा गरेको चार्जर इन्स्टल गरेको चार्जर 2 वर्ष भइसक्यो होइन। तपाईँको उनीहरूले हामीलाई के अरे कम्प्लिसन दिएको छैन, चार्जर चल्या चलै छ। अब त्यो यस्तो युटिलाइज हुन्छ कि 24 घन्टा युटिलाइज हुन्छ, अब वेयर एन्ड टेयर आइछ।
तर त्यसमा पनि एउटा बिजनेस, अघिसम्म हामीले गाडीको कुरा गऱ्यौँ होइन, त्यो इकोसिस्टम चार्ज एउटा फ्ल के पनि देखाएको छु, even with 50-60% utilization rate होइन जुन छ, त्यसबाट पनि एउटा इन्डिपेन्डेन्ट बिजनेसले म चार्जर राखेर बिजनेस गर्छु भन्यो भने गाह्रो छ नि त प्रफिट कमाउनुलाई होइन, with all the other investment.
छैन, अदर होइन, चार्जरको मात्रै गर्दा
तपाईँ चार्जर मात्रै राख्ने त होइन नि, तपाईँको ट्रान्सफर्मरदेखि लिएर गाडी के अरे तपाईँको जग्गादेखि लिएर सबै चाहियो नि त।
सबै छ। होइन, यस्तो हो, युटिलाइजेसन तपाईँको एकदमै हाई युटिलाइजेसन भनेको यो CCS2मा त्यति युटिलाइजेसन छैन, धेरै कम छ।
जिबिटीमा हुन्छ र त्यो पनि तपाईँको मेन हाइवेमा होला, अरू ठाउँमा त होइन नि त।
जिबिटीमा हो होइन, हाइवेमा अरू ठाउँमा होइन, अरू ठाउँमा होइन।
जस्तै तपाईँले कुरिन्टारमा राख्नुभयो होइन, 6वटा के अरे,
हामीले त्यहाँबाट अहिले चाहिँ नि अलिकति कममा यो बाढी पहिरो यताउतिले गर्दा गाडी नै कम भएर, न त योभन्दा अगाडि त तपाईँको दिनमा 2 मेगावाट our बेच्थ्यौँ, महिनामा 60 मेगावाट our, त्यो एउटा चार्जिङ स्टेसनबाट मात्र।
त्यसबाट तपाईँको प्रफिट त्यो रेस्टुरेन्टबाट बढी हुन्छ कि त्यो चार्जिङ स्टेसनबाट? तपाईँको रेस्टुरेन्ट पनि सँगै छ नि त।
होइन त्यो बेला होइन, रेस्टुरेन्ट त चलेकै थिएन त्यो बेला, अब अहिले भर्खर चल्यो होइन, चल्न थाल्यो।
ए ओके, अब चल्न थाल्यो।
अब त्यहाँबाट चाहिँ नि राम्रै छ भन्छु, त्यस्तो एकदमै राम्रो पनि होइन।
तर त्यसमा पनि ठिक छ, तपाईँहरूलाई त सपोर्ट पनि आएको छ नि त अलिकति, एटलिस्ट के अरे युएसएडबाट अलिकति आएछ होइन, अब के अरे प्राधिकरणले नै सपोर्ट गरे होला होइन,
छ छ छ छ छ छ। प्राधिकरणले यसमा हाम्रो चाहिँ त्यो 200 केबिएसम्मको ट्रान्सफर्मर भए हुन्थ्यो, हाम्रो 500 केबिएको राख्नु पर्यो, त्यसमा चाहिँ सपोर्ट भएन,
मात्रै ट्रान्सफर्मर राख्यो, 200को एउटा 300को एउटा राखेको हुन्थ्यो, हुँदैन थियो?
हामीले राखेनौँ त्यसरी।
ओके, तर मैले सुनेको होइन, जस्तै चार्जिङ स्टेसन राख्छु भन्ने अन्टरप्रेन्योरहरू, व्यवसायीहरू पनि छन्, but at the same time यो मेन मेन हाइवे बाहेक होइन अलिक अर्को ठाउँमा राख्छु भन्यो भने गाह्रै छ।
अह अह
जस्तै अहिले पनि म यहाँ काठमाडौँमै पनि विभिन्न नगरपालिकाहरूसँग कुरा गर्छु होइन, र त्यहाँनिर चाहिँ उहाँले हाम्रोमा पनि चार्जिङ स्टेसन एउटा राखौँ अनि त्यसपछि गाडीहरू पनि आउन थाल्छ भनेर भन्छन्, तर
त्यो एकदम होइन, तपाईँले एउटा होइन एउटा मात्र चार्जर राख्नुभयो भने त्यो फिजिबल हुँदै हुँदैन होइन।
त्यति फिजिबल त छैन नि त। म यदि चाहिँ ल कागेश्वरी मनोरमा राख्छु र ओके, त्यो इकोनोमी अफ स्केलले गर्दाखेरि पनि होला।
यसलाई इकोनोमिक स्केलले पनि हो, अनि तपाईँको चाहिँ नि युटिलाइजेसनको हिसाबले पनि हो। एउटा मात्र चार्जर भयो भने तपाईँको युटिलाइजेसन धेरै आउँदै आउँदैन, किनकि त्यो ब्लक हुन्छ मोस्ट अफ the time होइन। ब्लक भएपछि त्यहाँ अर्को गाडी जानलाई उसलाई कन्फिडेन्सै हुँदैन कि।
फेरि अर्को यो चार्जिङमा के प्रब्लम छ भन्दाखेरि यो कमर्सियल गाडीहरूको चार्जिङ गर्दाखेरि एकदमै फास्ट चार्जर राख्यो भने अर्कै कुरा हो होइन, अलिकति कमको राख्ने हो भने, र यदि हामीले साँच्चै देशलाई चाहिने त के हो भने रातिको बिजुली युज गर्नुपर्ने हो नि त, रातभरि चार्ज गर्ने अथवा राति पनि 4-5 घन्टा चार्ज गरेर राख्ने भन्ने हो भने त्यसको लागि चाहिँ खासै ठाउँहरू धेरै छैन भनेको नि त।
होइन, त्यसमा यो कमर्सियल भेहिकलकोमा मैले बुझेअनुसार र हामीले चाहिँ नि जुन सेल गरेको भेहिकल राति उनीहरूले त्यो हामीले 7 किलोवाटको एसी चार्जर दिएको हुन्छ, धेरैले चाहिँ त्यो एसी चार्जरबाट पनि गर्छन्। उनीहरू खालि दिउँसो हिँड्दाखेरि त्यो अपर्च्युनिटी चार्ज मात्र गर्ने हो धेरै जस्तो होइन।
तर त्यो पनि ओके, मैले नदेखेको के छ भने अब तपाईँको एक दुईवटा के अरे माइक्रोहरू हुनेहरूले त घरमा लगेर चार्ज गर्ला होइन, माइक्रोसम्म घर। ठुलो बस नआउनुको एउटा कारण के छ भने मेरो ठुलो बस त घरमा लग्न पाइएन होइन, उसलाई चार्ज गर्ने त त्यहाँनिर गङ्गु बस पार्कमा त्यस्तो चाहिँ भएको छैन, सकिएन नि त होइन।
पाइएन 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 पाइएन, हुनु पर्यो हुनु पर्यो हुनु। तपाईँले साधारण बस घर लगेर चार्ज गर्न सक्नुहुन्छ छैन नि होइन? हो, छैन छैन, हो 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 हो
अझ साझाको बस त त्यति ठुलो पनि छैन भने 8 मिटरको होइन। सो यो ठुलो बसलाई जबसम्म हामीले यो इकोसिस्टम डेभलप गर्दैनौँ, त्यो भनेको अघिको कुरा यो फाइनेन्सिङको कुरा एउटा which is a major bottleneck, दोस्रो भनेको चार्जिङको व्यवस्था, नाइट टाइम चार्जिङ होइन, हाइवेहरूमा त अलिकति भयो, त्यो पनि हाइवेहरूमा भन्यो भने मेजर हाइवे मात्रै भएको छ
हो हो। होइन, मैले भनेको चाहिँ नि गाडी जहाँबाट हिँडे पनि राति गएर काहीँ न काहीँ त बस्छ नि त होइन।
हो, त्यहाँनिर चाहियो।
त्यहाँ चाहियो, एन्ड टु एन्ड चाहियो होइन। एउटा चाहिँ अपर्च्युनिटी चार्जको लागि के अरे हाइवेहरूमा बिबिचमा चाहियो।
र मेन कुरा मैले देखेको चाहिँ हाम्रो यो हामीलाई चाहिने भनौँ न, जुन हामीले सुरुमा गऱ्यौँ, तपाईँको 9 वर्षको बच्चाको फ्युचर हेरेर तपाईँले इन्भेस्ट गर्नु भन्यो होइन। र अहिले म पनि वातावरण क्षेत्रमा काम गर्छु र मैले पनि भनिरहेको भनेको हाम्रो हरेक 9 वर्षदेखि लिएर सबै नेपालीको आयु 3.4 वर्षले बनाउन सक्थ्यौँ यदि हाम्रो एयर पल्युसन WHO लेभलमा राख्न सकेको भए।
सक्थ्यो घट्यो। हो हो
र त्यो गर्नको लागि चाहिने भनेको पर्टिकुलरली हाम्रो अर्बन सेक्टरमा, किनभने अहिले त धेरै जसो अर्बनमै बस्न थाल्यो, पहिला पो गाउँै गाउँको देश भन्थ्यो, अहिले त यो अर्बन सेक्टरको अर्बन ट्रान्सपोर्टलाई हामीले टोटली डिकार्बनाइज नगरेसम्म अथवा त्यसलाई चाहिँ विद्युतीकरण नगरेसम्म, र त्यो गर्नको लागि चाहिने भनेको स्पेसली काठमाडौँ जस्तो ठाउँमा त अलिक ठुला बसहरूलाई त्यो गर्नु, र त्यसमा बटलनेक भनेको चाहिँ तपाईँले देखेको चाहिँ, र तपाईँ जस्तो अलिकति अलिकति चाहिँ तपाईँले राख्नु भएको छ, इन्भेस्ट गर्नु भएको छ, तैपनि तपाईँलाई गाह्रो हुने भनेको एउटा फाइनेन्सिङ, एउटा चार्जिङ इन्फ्रास्ट्रक्चर, अर्को के
हो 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 हो। मास ट्रान्सपोर्टेसनै हो। तर चार्जिङ इन्फ्रास्ट्रक्चर त्यति प्रब्लम होइन तपाईँको। यदि सुन्नु न, होइन होइन तपाईँले होइन होइन ओके, जग्गाको हिसाबले भन्नुभयो, तर मैले भन्न खोजेको साझा यातायातले कुनै ठाउँमा रेन्टमा लिएर गरेको भए उहिले यो सल्टिन्थ्यो होला, होइन?
यहाँ हामीलाई प्रब्लम छ तपाईँको साझा यातायातको त्यो पुलचोकमा अलिकति जग्गा भएकोले मात्रै हो। हो।
तर यो तपाईँहरूले, तपाईँको बोर्डले अथवा तपाईँहरूले त्यो चाहनु भएन, त्यसले गर्दा यो लम्बेको हो, त्यो अर्कै कहानी छ, होइन?
तर रेन्ट त्यो अर्कै कहानी छ। ओके,
तर मैले भने प्राइभेट सेक्टरले गर्ने हो भने मैले आजको दिनमा चाहिँ नि चार्जर यहाँ राख्नु, मेरो चाहिँ यहाँ 100वटा बस बेच्ने भयो भने, बिक्री हुने भयो भने म मजाले त्यसलाई पनि चार्जिङ स्टेसन चाहिँ नि डेभलप गर्न मलाई के पनि गाह्रो छैन। So charger is not a bottleneck, infrastructure is not a bottleneck भने मैले चाहिँ नि, होइन?
तर होइन, तर ओके, म के भन्छु भने
हामी चाहिँ त्यसमा एकदमै तयारी गरे हुनाले त्यो मलाई थाहा छ।
तर ओभरअल पब्लिक ट्रान्सपोर्टेसन सिस्टम हेर्ने हो भने जस्तै साझा यातायातको पनि चार्जिङ स्टेसन भने it's not in the right place, होइन? पुल्चोकमा राख्ने चिज होइन, त्यो राख्ने भनेको थानकोटमा राख्नु पऱ्यो, बुढानीलकण्ठमा राख्नु पऱ्यो, गोदावरीमा राख्नु पऱ्यो, एन्ड पोइन्टमा राख्नु पऱ्यो, where the buses go at night र त्यहाँ बसेर चार्ज गर्छ भनेर, होइन?
होइन, एकदमै होइन। हो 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 यस यस
त्यहाँ अब त्यहाँको जग्गा अभाइलेबिलिटीदेखि लिएर सबै खोज्दा खोज्दै आफ्नो कहानी आफ्नो ठाउँमा छ। तर that is where गभर्मेन्टको लगानी, जुन अघिदेखि नै हामीले सुरुमै मैले भने नि, why are we having this discussion भन्दाखेरि invest in clean air now भनेर जुन भनेको छ, होइन? हामीलाई चाहिने भनेको तपाईँको बच्चा, मेरो बच्चालाई चाहिने जुन स्वच्छ हावा छ त्यसमा लगानी गर्ने हो भने तपाईँले त गर्नुभयो, अन्य प्राइभेट सेक्टरले पनि अलिअलि गर्न थाल्यो। लगानी कसले गरेको छैन भन्दाखेरि सरकारले गरेन, होइन?
गरेछ।
र सरकारले कहाँ लगानी गर्नु पर्यो त भन्दाखेरि एउटा फाइनेन्सिङ अफ यो पब्लिक भेहिकल्स, दोस्रो charging infrastructure at the right points, होइन, right, and so that we can get, र अर्को चाहिँ ओभरअल सिस्टम इम्प्रुभमेन्ट, होइन, जुन चाहिँ तपाईँको अनेक किसिमको यो पब्लिक ट्रान्सपोर्ट सिस्टम छ,
यस, करेक्ट। जस्तो हामीसँग एउटा अम्ब्रेला पोलिसी हुनु पर्यो, हामी कहाँ पुग्ने, के गर्ने, स्ट्यान्डर्ड आउनु पर्यो, होइन?
त्यसमा पोलिसी आउँछ, स्ट्यान्डर्ड आउँछ, होइन? हो
अब इलेक्ट्रिक भेहिकलमा चाहिँ इलेक्ट्रिक बसमा आउँदाखेरि 1%मा आउने, अनि फेरि त्यो ब्याट्री त्यो चेन्ज गर्न आउँदाखेरि बसको जत्तिकै पैसा पर्ने, अनि कसले लगानी गर्ने त्यसमा?
हो हो। र अहिले अर्को एउटा के धेरैले के पनि आइरहेछ भन्दाखेरि इलेक्ट्रिक भेहिकलहरू आउन थाल्यो, तर त्यसमा because we don't have a minimum standard हामीले तोकेका छैनौँ, होइन? कति चाहिँ न्यून गुणस्तरको पनि आइरहेछ भन्ने एउटा पनि त छ नि त, होइन?
त्यसमा चाहिँ नि अब जस्तो मैले चाइनाको बुझ्दाखेरि चाइनामा जे जति कुरा बन्छ उनीहरूको नेसनल स्ट्यान्डर्ड नभइकन बनाउनै पाइँदैन,
ओके, तर पनि I mean जस्तै ब्याट्रीकै टेक्नोलोजी भनौँ त, ल भन्नुहोस्।
होइन? होइन, म यसमा भन्छु, अलिकति भन्न दिनुहोस् न, अलिकति भन्न दिनुहोस् न, होइन?
ओके, ल भन्नुहोस्।
अब मलाई लागेको चाहिँ नि जस्तो युरोपियन स्ट्यान्डर्ड हुन्छ, कोरियाको आफ्नै स्ट्यान्डर्ड छ, इन्डियाको आफ्नै स्ट्यान्डर्ड छ। चाइनामा बन्ने गाडीहरूको उनीहरूले अब तर नेपालको छैन आफ्नो स्ट्यान्डर्ड, होइन? अनि चाइनामा बन्ने गाडीहरू जस्तो हामीले यही 11 सिटर बेचिरहेछौँ, यो गाडी चाहिँ युरोपियन स्ट्यान्डर्ड भएको गाडी हो। यो सिङ्गापुरमा पनि बिक्री हुन्छ, युरोपमा पनि बिक्री हुन्छ, होइन? तर अरू कति गाडीहरू आइरहेछ I'm not sure, उनीहरूको चाहिँ चाइनिज स्ट्यान्डर्ड मात्र होला भन्न ठान्छु म, तर I don't know है, मैले कमेन्ट नगरौँ, होइन?
ल त्यसमा कमेन्ट नगरौँ अहिले,
मलाई थाहा भएको अनुसार मात्र मैले उ गरेको, यसलाई मैले उ गर्न खोजेँ होला पनि उहाँहरूको पनि, होइन? अब मेरो भनाइ चाहिँ नि के हो भने तपाईँले गाडी छान्दाखेरि राइट गाडी छान्नुहुन्छ कि हुँदैन इज एकदमै अब कमसल भन्नाले अब त्यो त त्यहाँ मोटर बन्ने सबै जिबिटी स्ट्यान्डर्ड नभइकन बन्दै बन्दैन। ब्याट्री बन्ने अहिले सबै चाहिँ नि धेरै जस्तो सिएटिएलको ब्याट्री युज हुन्छ, होइन? अब कुनै पनि गाडीको
सबै त हुँदैन। हाम्रै साझा बसमा इभको ब्याट्री छ, होइन?
सो होइन, मैले भन्नु खोजेँ इभिई भनेको टप टियर कम्पनी हो, होइन?
इभी बुझेँ, होइन? तर पनि there are certain, होइन?
लोसन छ,
र अर्को के पनि हुन्छ भने रियल फ्याक्टै हेरौँ त, अहिले तपाईँको इन्डियाबाट आउने ट्रकहरू जबकि इन्डियन स्ट्यान्डर्ड भनेको युरो 6 छ डिजलको कुरा गरेर, होइन? जबकि यहाँ चाहिँ त्यो कति गाडीहरू युरो 3 को मात्रै आउँछन्, किनभने हाम्रो स्ट्यान्डर्ड युरो 3 छ भनेर उनीहरूले हाम्रो लागि र हाम्रो जस्ता मुलुकहरूलाई बनाइरहेको हुन्छ।
बनाइन्छ,
चाइनामा पनि त्यस्तो हुनसक्छ नि त, किनभने हाम्रो we don't have any testing facility, we don't have any standard, होइन?
होइन, मैले
उहाँले जे भन्यो त्यसैमा यस भनेर गर्नु छ।
होइन त्यो पनि होइन, मैले भन्नु खोजेको चाहिँ नि अब इन्डियाले के गर्छ मलाई त्यतातिर त्यति थाहा छैन, होइन?
त्यो त मार्केटमा हामी देखिरहेछौँ त।
मार्केटमा देखेको म यता आइस भेहिकलतिर वास्तै नगर्ने भएको हुनाले मलाई त्यति अपडेट, तर मेरो भनाइ चाहिँ नि त्यसमा युज हुने अब क्याबिनको केसमा I will not comment, होइन? तर त्यसमा युज हुने जुन अब यो इलेक्ट्रिक भेहिकलको मेन भनेको चाहिँ नि यसलाई म पावर ट्रेन भन्छु।
इसेन्सियल ब्याट्री र मोटर
पावर ट्रेनमा पाँचवटा चिज हुन्छ, होइन?
ओके,
एउटा मोटर हुन्छ, एउटा ब्याट्री हुन्छ, एउटा इलेक्ट्रोनिक्सहरू हुन्छ, एउटा के अरे होइन हार्डनेस, त्यसको हार्डनेस हुन्छ, हार्डनेस हुन्छ, एउटा ब्याट्री हुन्छ, होइन?
कन्भर्टर हुन्छ, हार्नेसहरू हुन्छ, वायर हार्नेसहरू।
अब त्यो चिजहरू चाहिँ नि त्यसमा चाहिँ नि अब होला एकदमै युरोपियन स्ट्यान्डर्डको छ कि चाइनिज स्ट्यान्डर्डको भन्ने चाहिँ नि होला,
त्यो भने के भनेको नि, चाइनिज स्ट्यान्डर्ड भने एउटा ठ्याक्कै त हुँदैन होला नि त, होइन? There are many standards of जिबिटीमा पनि, होइन, there are many जिपिटी स्ट्यान्डर्ड्स मात्रै हेर्ने हो भने त थुप्रै छ नि त सर्टेन।
होइन? त्यो ठ्याक्कै जिबिटी भनेपछि जिबिटी, अनि फेरि अह
अब त्यसमा पनि जस्तै ब्याट्रीमा तपाईँको चाहिँ के अरे भनौँ न पानी कति छिर्छ होइन, there are so many factors there भनेको नि त
इन्सुलेसनको कुरा हो, मैले त्यही त भने कि ब्याट्रीको लागि जिबिटी स्ट्यान्डर्डमा त्यो सबै कभर अप हुन्छ कि होला। त्यसको पनि स्पेसलाइज टेस्टिङ अथवा स्ट्यान्डर्डहरू हुनसक्छ, तर बेसिकको कुरा गर्दाखेरि
हो। तर okay, going back, is that a limitation भनेको नेपालमा इलेक्ट्रिक गाडीहरू त भित्रिन थाल्यो होइन, तर हाम्रो चाहिँ आफ्नै कुनै स्ट्यान्डर्ड पनि छैन, कुनै टेस्टिङ फेसिलिटी पनि छैन। जे आयो त्यसमा हामी चाहिँ ओके भनिरहेछौँ। कति त चाइनाबाट आएको गाडीमा चाहिँ धेरै जसो फेरि चाइनिज भाषामै सबै लेखिरहेको हुन्छ, हामीले के अरे गुगल ट्रान्सलेट गरेर ट्रान्सलेट गर्दै हेर्दै गर्नुपर्छ होइन। Is that something that is of concern तपाईँलाई सपोज एज अ बिजनेसम्यान, र यहाँ धेरै प्लेयरहरू आउन थालिसकेकोले, र प्लस चाइना मात्रै होइन इन्डियाबाट पनि गाडीहरू आइरहेछ नि त।
होइन, अब यस्तो छ है अलिकति इन्डियाको भने अब जस्तो अलिकति मैले देखेको चाहिँ नि तपाईँको चाइनाबाट चाहिँ नि एउटा रिस्क भनेको चाहिँ नि चाइनामा तपाईँको ठुला ठुला फ्याक्ट्री पनि छन्, साना साना फ्याक्ट्री पनि छन्, वर्कसप जस्तोमा पनि छन् होइन। अब एउटा रिस्क भनेको चाहिँ नि डकुमेन्ट फ्याब्रिकेट पनि हुनसक्छ होइन।
सक्छ।
अब यो कस्ट घटाउने नाममा ऊ गरेर त्यो त्यहाँ त्यो भने मतलब के अरे झुक्काएर उताको गभर्मेन्टलाई पनि झुक्काएर यताको उसलाई पनि झुक्काएर ल्याएर गर्ने हो भने अर्कै कुरा, न त त्यसको चान्स चाहिँ नि म अलिक कमै देख्छु।
ओके, सो अघि कुरा गर्दै जाँदाखेरि होइन, यो हामीले विद्युतीय भनौँ न सार्वजनिक यातायातको विद्युतीकरणलाई थप अगाडि बढाउने र तपाईँ जस्ता व्यवसायीहरू र अथवा अभियन्ताहरूको लाई चित्त बुझाउनको लागि पनि चाहिने भनेको जुन ओभरअल इन्भेस्टमेन्ट गर्नुपर्ने इकोसिस्टममा, र त्यसमा पनि यो एउटा चाहिँ ठुलो बस अथवा म्यास ट्रान्जिटको लागि चाहिँ एउटा फाइनेन्सिङमा हेल्प गर्ने, चाहे त्यो केही मात्रामा अनुदान हुनसक्छ, केही मात्रामा सफ्ट लोन हुनसक्छ, अथवा डिफ्रेन्ट सिस्टम हो, अथवा अपरेसनलाई पनि एकै ठाउँमा गाभेर त्यसलाई चाहिँ फाइनेन्सिङ गर्ने, बस मात्रै होइन अपरेसनलाई फाइनेन्सिङ गर्ने पनि हुनसक्छ।
अथवा लङ टर्म लोन हुनसक्छ राख्नु। हो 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 हो
अरू पनि मेथडहरू होला, मोडलहरू होला। एउटा जो त्यो फाइनेन्सको एउटा छ। दोस्रो भनेको ओभरअल सिस्टम इम्प्रुभमेन्ट, जबसम्म त्यो हुँदैन गाह्रो छ भन्यौँ होइन।
हो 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 एक्ज्याक्टली। हो
तेस्रो भनेको तपाईँको के अरे यो चाहिँ धेरै ठुलो कुरो होइन भन्नुभयो तपाईँले, जुन चाहिँ स्ट्यान्डर्ड पोलिसी के अरेहरू पोलिसी चाहिँ चाहिन्छ, तर स्ट्यान्डर्डहरू चाहिँ टेक्नोलोजीमा त्यति पर्नु पर्दैन भनौँ।
मलाई मैले म त्यति टाउको दुखाइरहनु पर्दैन, तर राइट प्रडक्ट चाहिँ अब जस्तो हाम्रो नेपालको टेरेन डिफ्रेन्ट छ नि त, रोड कन्डिसन डिफ्रेन्ट छ नि त होइन, त्यसलाई सुइटेबल हुने गरेर चाहिँ नि लिएर आउनु पर्यो। नत्र चाहिँ नि त्यो त्यति जस्तो मैले भन्नु खोजेँ तपाईँले युरोपमा युरोपियन स्ट्यान्डर्ड छ होइन, अनि तपाईँले अब त्यहाँको रोड त्यहाँको ऊ हेरेर चाहिँ नि बना हुन्छ, यहाँ ल्याएर चाहिँ तपाईँले कस्तो बाटोमा चलाउनु पर्छ होइन।
यो so is that a problem? जस्तै तपाईँले भन्नुभयो तपाईँको युरोपियन स्ट्यान्डर्ड छ, यहाँ चाहिँ यहाँको बाटो यहाँको खाल्टाखुल्टीदेखि लिएर ओभरअल, अथवा इभन तपाईँको चाहिँ भनौँ न यहाँ तपाईँको सिन्धुलीकै बाटो भनौँ त होइन, lot of uphill up lot of,
यस या होइन हो हो सिन्धुलीबाट त comparatively appeal छ, त्यसलाई त त्यो पावरको इस्यु भयो, त्यो पावरमा it is good होइन। नत्र त यो गाडीहरू त तपाईँको उता के अरे धेरै धेरै अप्ठ्यारो ठाउँमा पनि पुगिसक्यो, कालिम्चोक त्यस्तो ठाउँ पनि पुगिसकेको छ कि।
तर वान टाइम पुग्नु र डेली अप एन्ड डाउन गर्दाखेरि is that an issue? आउने बित्तिकै तातिरहेको हुन्छ होइन, स्वाटै चार्जमा हालिहाल्यो होइन, अनि फेरि अर्को चाहिँ 2 घन्टा चार्ज गरेपछि ल अर्को टिप पनि भ्याउँछु भन्दै जान थाल्छ,
होइन हो हो त्यो इस्यु हो। त्यसले गर्दा चाहिँ ब्याट्री चाँडै
खिने चाहिँ हुन्छ
के अरे वेयर एन्ड टेयर हुन्छ, त्यसलाई चाँडै फेर्नुपर्ने हुन्छ, किनकि ब्याट्रीमा यस्तो कुराले धेरै फरक, ब्याट्रीको टेम्परेचरले धेरै फरक पार्छ होइन।
हो। जस्तै अब दसैँ आउनु लाग्छ नि, दसैँमा यो प्रब्लम हुन्छ,
उनीहरूले दसैँमा त तपाईँको
दिनभरि उता गयो अलिकति चार्ज गर्यो अनि हिँड्यो, फेरि
3-4 ट्रिप गरिदिन्छ अब, किनकि एकदमै कमाउने सिजन त्यही हो होइन।
कमन सिजन हो,
मैले सुनेको त तपाईँको यो दसैँ यो छुट्टी सिजनमा त्यो 8-9 लाख जुन डिपोजिट हाले हुन्छ नि, त्यो एक महिनामा निकाल्छ अरे कि।
सबै निकाल्ने हो।
त्यही भएर त्यो एकदमै किन्ने कारण पनि त्यही हो।
सो त्यसैले हाम्रो ओभरअल यो सिस्टमको कुरा गर्दाखेरि हाम्रो चाहिँ ट्रान्सपोर्टेसन सिस्टमको कुरा गर्ने त्यो भनेको हाम्रो मेन्टालिटी पनि हो होइन, किनभने we are not भनौँ न यो विद्युतीय गाडी कसरी चलाउने भन्नेमा पनि धेरैलाई थाहा छैन नि त होइन, अथवा त्यसको लिमिटेसन्सहरू भनौँ होइन, जुन चाहिँ अरू आइस गाडी जस्तै चलाउने त होइन नि त यो।
हो थाहा छ छ छ छ यो धेरै सजिलो छ, आइस गाडीभन्दा चलाउनुभन्दा धेरै सजिलो छ, तर certain fundamentals you should know, जसले गर्दा तपाईँको एफिसियन्सी बढाउन सकिन्छ।
तर there are certain things that are limitations हो।
होइन, तपाईँको डिस्चार्ज गर्दाखेरि मिनिमम 20% जति पुग्दाखेरि चाहिँ रोक्नु पर्यो, 0%मा ल्याउनु भएन भन्नेदेखि लिएर होइन।
अँ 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 हो, ल्याउनु भएन। त्यो हामी training time to time training पनि दिन्छौँ, गाडी डेलिभरी गर्दाखेरि ट्रेनिङ पनि दिन्छौँ।
तर फलो कतिले गर्छ?
अब त्यो त एकचोटि टेस्ट गर्नुपर्ने हुन्छ।
ओके,
बिस्तारै बिस्तारै अब कतिजना छन्, अब तपाईँले भने पनि ठिकै हो। अब सेम भेहिकल हुन्छ, सेम ब्याट्री हुन्छ होइन, कसैको चाहिँ नि तपाईँको 300 किलोमिटर दिँदा हुन्छ, कसैको 200 किलोमिटर दिँदा हुँदैन। अनि ऊ आउँछ कम्प्लेन गर्नलाई, यसले मेरो 200 मात्र दियो होइन।
हो हो हो।
अब त्यो ड्राइभिङ प्याटर्नमा त्यो चार्ज धेरै कुरामा फरक पार्छ त्यसले।
तर त्यो सबै हेर्दाखेरि होइन, ओके, हामीले धेरै कुरा गऱ्यौँ अहिलेको अवस्था होइन, लुकिङ फरवर्ड तपाईँले how do you see this market developing, अथवा चाहिँ
मलाई साँच्ची भन्नुहुन्छ भने तपाईँको it's gonna go big होइन। अनि हुनुपर्ने यस पब्लिक ट्रान्सपोर्ट, म यता प्राइभेट ट्रान्सपोर्टमा यो आफै इभल्भ होस्, मलाई योसँग केही प्रब्लम पनि छैन, I'm neutral.
यो पब्लिक ट्रान्सपोर्टको मात्र कुरा गरिरहेको छौँ हामी, तर त्यो हुन्छ पनि अहिलेको हिसाबले थोरै ट्याक्स बढायो भने पनि त्यो it's already establish भनौँ त,
हुन्छ पनि होइन। भइ पनि रहेछ। अनि it's already establish, अनि I mean त्यो हुनु पनि पर्छ। मलाई चाहिँ खालि अलिकति त्यो अहिले मैले जुन त्यो डिफ्रेन्सहरू देखाएको चाहिँ नि प्राइभेट गाडीलाई रोक्नुपर्छ भन्न खोजेको चाहिँ नि होइन है। मैले भन्न खोजेको why this commercial vehicle are not getting enough facility चाहिँ नि प्राइभेट गाडी जत्तिकै मात्र कम्पेयर टु भनेको मात्र हो है।
कम्पेयर टु प्राइभेट हो।
अनि it's gonna go big होइन, त्यही अनुसारले इकोसिस्टम पनि बन्छ। तपाईँको डिमान्ड भएपछि त तपाईँको अब आजको दिनमा हामीले 4 वर्ष 5 वर्ष अगाडि के अरे कुरिन्टा के अरे मूलकोटमा चार्जर एउटा चार्जर राख्दाखेरि त्यो फेज हामीले भोगेको, बाप एभ्री डे चार्जरको अब त्यो गाडी बढ्दै गयो बढ्दै गयो, चार्जर थप्यो अर्को थप्यो पुगेन, अर्को थप्यो पुगेन। अब आजको दिनमा त्यो रुटमा त 35वटा चार्जिङ स्टेसन छ हाम्रो जस्तो।
कतिवटा गाडी चल्छ त्यहाँ इलेक्ट्रिक
मेरो विचारमा अब ठ्याक्कै त थाहा छैन, लगभग 2000वटा जति चल्ला,
त करिब करिब कम्पेयर टु टोटल, अनि डिजल कतिवटा चल्छ होला तपाईँको विचारमा? किनभने त्यो गाडी त्यो रुट एउटा
लगभग लगभग 40% जति मेरो विचारमा भइसक्यो होला।
पेनिट्रेसन भयो मार्केट। किन त्यो रुट इन्ट्रेस्टिङ के छ भने त्यसमा ठुलो गाडी धेरै चल्दैन कि फेरि त्यो त गाडीको बाटोले गर्दाखेरि नै।
चल्दैन, यस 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 यस, त्यो कारणले पनि हो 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 हो,
सो जति चल्छ सानो गाडी नै चल्छ होइन, र त्यसमा तपाईँको भन्नु होला 40% होला, मेबी 50% होला, पुग्यो होला होइन।
अथवा 30% होला, मैले रफ ठ्याक्कै डेटा चाहिँ छैन मसँग।
त्यो पुगिसक्यो भने त्यो फ्लिप कहिले हुन्छ होला त्यो? I mean sooner later अब त त्यो विल अहिलेको दिनमा कसैले डिजलमा इन्भेस्ट गर्छ त्यहाँ?
होइन होइन, त्यो फ्लिप सुन्नु न, कसैले पनि गर्दैन, एउटाले पनि गर्दैन, एउटाले पनि।
अब त्यो रुटमा कसैले नयाँ गाडीले पनि गर्दैन।
यो डिजल मैले त्यो फ्लिप भइसक्थ्यो भन्थेँ कि, ओन्ली रिजन is financing. हामीले कति बुकिङ क्यान्सल गर्नुपर्छ, कति बुकिङ क्यान्सल गर्नुपर्छ, किनकि फाइनेन्स नभइदिएर।
Is there an easy way to address that problem तपाईँको विचारमा यो फाइनेन्सिङको?
या अफकोर्स,
होइन, ब्याङ्कले लोन दिने बाहेक पनि तपाईँहरूले पनि
है, हामीले लिजिङ सुरु गर्दैछौँ चाँडै आइएफसीसँग होइन, त्यसको लास्ट उसमा पुगिसकेको छ।
त्यो भने के, जस्तै म गाडीवाला हुँ, म सरी म व्यवसाय यातायात व्यवसायी हुँ होइन, तपाईँकोबाट दिनको चाहिँ सर्टेन पैसा लिएर मैले गाडी लिएर गाडी चलाउँछु, दिनदिनै तपाईँलाई लिसिङ भनेको त्यो हो, अथवा महिनाको भने लिज गर्ने,
सो तपाईँ होइन, अब महिना अब हामी चाहिँ नि अलि लङ टर्म लिजिङमा भन्छौँ।
ठिक छ।
अब जस्तो तपाईँले ब्याङ्कमा गएर जस्तो तपाईँले 20% 30% हाल्नु परेन, तपाईँले सर्टेन सेक्युरिटी डिपोजिट राखे पुग्यो, तपाईँले गाडी पाउनुभयो होइन।
त्यो भनेको कति जस्तै भनौँ न, अन एभरेज तपाईँको गाडी भनेको अन एभरेजलाई 50 लाख रुपियाँ लिन्छ भने 10% 5 लाख रुपियाँ मैले राखेँ सेक्युरिटी डिपोजिट, गाडीको ब्लू बुक तपाईँकै नाममा हुन्छ, मेरो नाममा आइसकेको हुँदैन होइन, मैले त्यसपछि युज गरेँ र प्लस पर मन्थ अथवा पर डे what.
सो 5 लाख रुपियाँ, 10% भन्नुहोस् न, हुँदैन, per Month तपाईँले रेन्ट तिर्नुहुन्छ, त्यसमा चाहिँ नि हामी धेरै कुरा चाहिँ नि उहाँहरूलाई भने मतलब सेक्योर गर्छौँ, जस्तो इन्सुरेन्सदेखि लिएर त्यो के अरे त्यसको सेड्युल मेन्टेनेन्सदेखि लिएर अनि ब्याट्रीकै कुरा भयो होइन, वेयर एन्ड टेयर हुने कुरा बाहेक अब जस्तो टायर फेर्नुपर्ने, ब्रेक त्यो जुन उहाँले जति चलायो त्यति जो वेयर एन्ड टेयर हुन्छ नि त्यो चाहिँ उहाँहरूले गर्नुहुन्छ, अरू चाहिँ हामी नै बोक्छौँ कि।
Okay, अर्को कुरा यो गर्न सकिन्छ भने कति ठाउँमा यो ब्याट्री ब्याङ्क भनेर पनि छ नि त होइन, गाडीको सबभन्दा महँगो कम्पोनेन्ट भनेको चाहिँ ब्याट्री हो होइन। ब्याट्री चाहिँ तपाईँ गाडी ब्याट्री बिनाको ब्याट्री के अरे गाडी बेचेर ब्याट्री चाहिँ लिजिङ गर्न सक्छ कि सक्दैन त होइन?
सक्छ सक्छ सक्छ,
That is another model त होइन। त्यो भनेको त अलिक सस्तोमा उसले गाडी पायो, ब्याट्री तपाईँको नाममा छ होइन, I mean of course उसले फेरि राम्रोसँग चलाएन भने ब्याट्री चाहिँ खिने रिस्क चाहिँ हुन्छ, तर
हो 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 होइन, त्यसको त हामीले 2 वर्ष भयो यो यसमा काम गर्न थाल्यो। त्यसमा हामीलाई आइएफसीले पनि एकदमै हेल्प गर्यो होइन, टेक्निकल साइडमा पनि, फाइनेन्सियल मोडलिङमा पनि।
तपाईँले भनेको त पुरै गाडी नै लिजिङ गर्ने होइन?
हो हो हो।
जस्तै अहिले उसको अब टु विलरमा त आउन थाल्यो होइन, ब्याट्री स्वापिङ सफा टेम्पोमा पहिलादेखि नै गर्ने भनेको स्वापिङै हो होइन तपाईँको। तर त्यहाँ के थियो भन्दाखेरि ब्याट्री र गाडी दुइटै त्यही ओनरले हुन्थ्यो, तर if you change that होइन, सो ब्याट्रीको ओनर अर्कै, गाडीको ओनर अर्कै भन्यो भने गाडी त निकै सस्तोमा पायो एन्ड मेबी that will.
अँ छ छ।
त्यस्ता इनोभेटिभ केही मोडलहरू चाहिन्छ।
जस्तो अहिलेको केसमा पनि हामीले ब्याट्री गाडी दुवै सस्तोमा दिए हो नि त, उनीहरूले खालि किन्नै परेन भने कि होइन।
त्यो त बुझेँ, that's one way to do it.
अनि फेरि किन्नै परेन भन्नाले उहाँहरूले त्यो गाडी नपाउने भन्ने पनि होइन कि। अनि लास्टमा तपाईँको 5 वर्ष चलाइसकेपछि सर्टेन पैसा तिर्यो भने त्यो गाडी हामीले उहाँलाई दिइदिन्छौँ।
त्यो गाडी उसको नाममा हुन्छ त्यसपछि।
त्यसरी त्यो पनि फेरि पोलिसीकै कुरा छ।
अर्को कुरो
यहाँ यति कन्फ्युजन रहेछ कि तपाईँको यो के अरे अपरेटिङ लिज र फाइनेन्स लिजमा धेरै रेगुलेसनहरू, यता राष्ट्र ब्याङ्कको, यता उसको, ओ it's haywire.
हो त्यो प्रब्लम छ। हामीले पनि साझा यातायातमा गर्न खोजे त इन्डियाको जस्तो GCC model, gross cost contract मोडलमा जाउँ भन्न खोजे अहिले पनि होइन, हामीसँग अलिकति पैसा छ, भोलि हामी पोखरामा गाडी चलाउने हो भने हामीले किन चलाउनु पर्यो?
अँ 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 अँ
पोखरा यातायात अथवा त्यहीँको कुनै एउटा कम्पनीले इन्भेस्ट गरे भयो होइन, हामीले चाहिँ त्यसको सर्टेन पर्सेन्टेज 50 लाख हामी हाल्छौँ भन्यौँ, गाडी 1 करोडको गाडी छ, 50 लाख उसले हाल्छ, त्यसपछि हामीलाई चाहिँ पर के अरे मन्थ अथवा पर किलोमिटर हामीले यति दिनुहोस् भन्यो भने we can come to an agreement र त्यसलाई बिडै गर्न सकिन्छ।
यस
तर त्यो गर्ने फेरि नियम छैन फेरि हामी कहाँ
अनि मैले भने हाम्रो गभर्मेन्टले एउटा कुरा भन्न जहाँ मैले नेपालीमा अलिकति भन्न पनि नवप्रवर्धन भन्छ क्या अरे होइन, इनोभेसनलाई
हो, सृजनात्मक काम गर्ने नवप्रवर्धन भन्छु हो होला होला।
होइन, नवप्रवर्धन भन्छ होइन, इनोभेसन। तर इनोभेसन गर्नलाई स्पेसै छैन भने कि जहाँ पनि तगारो छ, जहाँ पनि यो के अरे रेगुलेसन।
तर ब्याक टु तपाईँले सुरुमा भने जस्तो बरु कि दुःख नदिए हुन्थ्यो, इनोभेसन हामीलाई गर्नु हुन्थ्यो।
ओ एक्ज्याक्ट हामी इनोभेसन गर्न तयार छौँ कि।
What about एउटा कुरा हामीले यति लामो गफ गऱ्यो तर छोडेकोमा फ्रेट। अर्को चाहिँ मलाई चाहिँ यो दिक्क लाग्ने यो स्वच्छ हावाको कुरा गर्दाखेरि त्यो हावाको मुस्लो फाल्ने ट्रकहरू होइन, र त्यहाँ फेरि अलिकति चाहिँ टेक्निकल पनि प्रब्लम छ नि त होइन।
सबभन्दा ठुलो त्यो नै हो। हो, एक्ज्याक्टली।
टेक्निकली चाहिँ ओभर ग्लोबली नै इलेक्ट्रिक भेहिकलको जुन सेगमेन्टहरू छन् त्यसमा चाहिँ यो ठुला ट्रकहरूमा चाहिँ त्यति धेरै आइसकेको छैन जस्तो लाग्छ होइन, अथवा आएको छ सानो फ्रेटहरू चाहिँ अब आउन थाल्यो होइन, त्यो अर्बन फ्रेटहरू
It's चाइनामा आजको दिनमा तपाईँको यो ठुलो ट्रकहरू, यो फ्रेट कार्गो आउनु थाल्यो होइन, पहिलादेखि नै छ।
आउन थाल्यो,
मैसँग सोल्युसन छ, तपाईँलाई के चाहिन्छ? 1 टनदेखिको 30 टनसम्मको तपाईँको यो 40 फिटको चाहिँ नि के अरे यो कन्टेनर बोक्ने चाहियो कि तपाईँलाई 30 टन बोक्ने चाहिँ नि तपाईँको डम्प ट्रक चाहियो कि होइन, 12 टन बोक्ने हाम्रो अहिले चल्ने जस्तो ट्रकहरू चाहियो कि।
तर
अनि तपाईँले भनेको एकदमै जबसम्म हामीले त्यो कार्गो भेहिकलहरू, कमर्सियल कार्गो भेहिकलहरूलाई चेन्ज गर्दैनौँ, तपाईँ हामीले सोचेको चाहिँ नि त्यो के अरे रिजल्ट आउँदैन क्या, पाउँदैनौँ।
स्वच्छ हावा पाउँदैन दुइटै कार्गो भेहिकल र बटम लाइन हाम्रो के छ भन्दाखेरि यो एयर पल्युसन हुनमा सबभन्दा ठुलो दोष भनेको डिजल भेहिकलको छ होइन।
सबभन्दा हो हो
त्यसमा ट्रक एउटा big one, then there is buses र इभन एसयुभीहरू पनि they are more polluting than the private कार्सहरू होइन।
सबभन्दा ठुलो हो। yes yes यस
एसयुभीमा त आइसक्यो परिवर्तन, तपाईँको सानो बसमा आइसक्यो भनौँ, तपाईँहरूकै then धेरै छ, अरूले पनि गरिरहेको छ अहिले।
आइसक्यो। हो हो
ठुलो बसमा खासै आएको छैन, साझाले अलिअलि चलायो, हाम्रो चाहिँ सुन्दर यातायातले अलिअलि चलायो, त्यति हो।
छैन,
ट्रकमा चाहिँ आएकै छैन होइन।
आएकै छैन, आएकै छैन।
तर त्यसमा पनि एउटा राम्रो साइन चाहिँ,
तर तपाईँले हेर्नुभयो भने सबभन्दा चाहिँ नि आउनुपर्ने चाहिँ त्यसमा लाग्छ क्या मलाई।
तर do you see hope कि अहिले चाहिँ सानसानो यो चाहिँ उनीहरू पिकअपहरू अथवा त्यो पिकअप पनि नभनौँ होइन, सानो त्यो मिनी ट्रकहरू, लाइट ट्रकहरूमा आयो होइन, जुन चाहिँ कम्तीमा अर्बन फ्रेटहरू होइन, भोलि दराजले चलाउला अथवा त्यस्तै के अरे यो कम्पनीहरूले डेलिभरी कम्पनीहरूले चलाउला।
लाइट ट्रक भन्नुहोस् न, लाइट ट्रकहरू होइन, अहिले चल्न पनि थालेको छ। हामीले पनि सुरु गरेर एउटा ट्राई गरेका थियौँ, तर त्यो बेला चलेन। अब अहिले चाहिँ अरू ब्रान्डहरूले ल्याएर बिस्तारै त्यो टेकअप गर्न सानोमा चाहिँ नि होइन, हाम्रो पनि आउँदैछ। तर
त्यहाँ बटलनेक कहाँ छ ठुलोमा? Is it the same bottleneck as financing र ऊ नै है?
same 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 फाइनेन्सिङ पनि हो। अर्को चाहिँ नि त्यो तपाईँको जुन बसमा, तपाईँले ठुलो बसमा र डिजल बसमा जुन डिफ्रेन्स हुन्छ नि,
त्यो ट्रक मेरो घरमा ल्याएर चार्ज गर्नु भएन।
होइन, त्यो पनि भयो। अनि त्यो जुन डिफ्रेन्स बसमा तपाईँ कस्ट वाइज तपाईँको डिजल बस र डिजल के अरे इलेक्ट्रिक बसमा जुन डिफ्रेन्स छ नि, त्योभन्दा बढी डिफ्रेन्स छ।
ओके, त्यो अर्को कुरा के पनि हुन्छ, जस्तै अस्ति भर्खर उसको कुरा सुनिरहेको थिएँ मिडियामा कि काठमाडौँ महानगरपालिकाको हाम्रो उपमेयर साहब हो कि मेयर साहबले पनि भन्नु, हामी चाहिँ के अरे प्राइभेट के अरे यो सरी अब इलेक्ट्रिक गाडी मात्रै किन्छौँ होइन, तर यो फोहोर बोक्ने गाडी चाहिँ पाइँदैन मार्केटमा, त्यसैले हामी फोहोर बोक्ने गाडी जुन अहिले पनि तपाईँको काठमाडौँ महानगरपालिकाको बजेट हेर्ने हो भने यो फोहोर बोक्ने गाडी बेच्नको लागि धेरै उहाँहरूले चाहिँ बजेट राख्नु भएको छ होइन, तर त्यो भनेको डिजलै किन्नुपर्छ हामी कहाँ, किनभने मार्केटमा अभाइलेबल छैन भनेर चाहिँ भन्नुहुन्छ।
होइन होइन, उहाँहरूसँग
मलाई थाहा छ चाइनामा अभाइलेबल छ भनेर, यहाँ चाहिँ छैन नि त फेरि, चाहे त्यो तपाईँ कम्प्याक्टर सहितको भन्नुहोस् अथवा चाहिँ टिप्पर भन्नुहोस्
जति भए पनि होइन। मैले भने त्यो स्विपर भन्नुहोस् कि उहाँले जे भन्नुहुन्छ सबै छ होइन।
छ।
हामीले एक दुईचोटि तपाईँको अप्रोच पनि गरे हो, तर त्यहाँ अगाडि बढ्न सकेन होइन। अब तर उहाँले फेरि खोज्नुभएको ठाउँमा पाइएन पनि होला। तर
किन अर्को एउटा प्रब्लम एउटा के पनि छ भन्दाखेरि हामी कहाँ पर्टिकुलर यो म यो फोहोर मैलामा पनि काम गर्दै थिएँ धेरै अगाडिदेखि, वेस्ट कलेक्सन भेहिकल्स भनेको फेरि के हुन्छ भने अक्सर यिनीहरू स्टप स्टार्ट ट्राफिकमा धेरै हुन्छ होइन, एक एक घरमा गयो फोहोर कलेक्ट गर्यो अनि स्लोली जान्छ, फेरि यिनीहरू चाहिँ सहरभित्रभित्रसम्म छिर्छ र सबभन्दा धेरै पल्युसन त्यस बेला गर्छ होइन।
हो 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 राइट, हो, राइट,
फर्स्ट गियरमा जाँदाखेरि जस्तो धुवाँ फाल्ने कहिले पनि छैन होइन।
राइट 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 राइट,
सो त्यो सेगमेन्टलाई परिवर्तन गर्ने हो भने त्यसको फेरि चाहिँ धेरै जसो बायर भनौँ अथवा त्यसको किन्ने भनेको त नगरपालिकाहरू नै हो अथवा सरकारै हो।
हो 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 हो।
त्यहाँनिर do you see possible changes happening? किन धेरै चाहिँ
होइन, छैन छैन, काहीँ त्यताबाट डिमान्ड पनि आएको छैन। तर मैले भन्न खोजेको एउटा एसुरेन्स दिन खोजेको
किनभने अवेरनेसै भएन भनेको तपाईँहरूको पनि मेरो पनि तर्फबाट
होइन, हामीले अप्रोच नगरे होइन, अप्रोच गरेको हो होइन। अब तर जबरजस्ती किन ला यो राम्रो छ भन्नु पनि भएन, हामीले देखाइदिने हो नि यो पनि एभाइलेबल छ, यो पनि छ भनेर होइन। तर उहाँहरूलाई चाहिएको, उहाँहरूलाई भनेको जस्तो दिन सकिन्छ भन्न खोजेको कि it is available. उहाँले स्विपर भन्नुहुन्छ कि तपाईँ कम्प्याक्टर भन्नुहुन्छ कि त्यो जुन उहाँहरूले चाहिँ नि यहाँबाट लानुहुन्छ नि त्यो ल्यान्डफिल साइटमा लाने 30 टनको चाहिन्छ कि कति टनको चाहिन्छ त्यो सबै एभाइलेबल छ।
ल्यान्डफिल सिस्टोलसम्म
अब उहाँहरूले किनेर चाहिँ नि बरु यसलाई सुरुवात गरिदिनु भयो भने अनि बिस्तारै अरूलाई पनि त्यो टेस्टेड पनि हुन्छ नि। सुरुमा त चाहियो नि तपाईँलाई कोही न कोही टेस्ट नि
हो, स्पेसली काठमाडौँ जस्तो ठुलो नगरपालिका जोसँग बजेट पनि छ होइन, 1-2 करोड खर्च गर्नलाई प्रब्लम ठुलो कुरो होइन, 25 अरबको बजेट लिएर बसिरहेको संस्था हो होइन, र बाटो देखाउनु त त्यहाँनिर चाहिँ अलिक भएको छैन भनेर होइन।
ठुलोले हो हो के ठुलो कुरो भएन। हो नि हो नि हो नि हो नि हो नि अँ अँ अँ
र इभन भन्ने नै हो भने काठमाडौँ महानगरपालिका जस्ता अन्य ललितपुर जस्ताहरूले त्यहाँ इन्भेस्ट गर्नुपर्ने, इभन पब्लिक ट्रान्सपोर्टेसनमा पनि जति इन्भेस्ट गर्नुपर्ने हो त्यति गरेर अलिअलि गरेको छ, तर जति इन्भेस्ट गर्नुपर्ने त्यो चाहिँ गरेको छैन होइन।
छन् छन् छैन छैन छैन
सो आइसी प्रब्लम भनेको हामीले सेन्ट्रल गभर्मेन्ट अथवा फेडरल गभर्मेन्टलाई मात्रै दोष दिने होइन, त्यहीँ यता चाहिँ नगरपालिकाहरूले अलिअलि गर्न थालेको छ तर पुगेको चाहिँ छैन।
मात्र होइन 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 पुगेको छ पुगेको छ। अनि उनीहरूले चाहिँ नि इक्जाम्पल सेट गर्न सक्छन् जस्तो लाग्छ कि होइन।
हो हो,
अब तपाईँले साझाले चाहिँ 40वटा बस किनेर चलाइदियो, अहिले 2-2.5 वर्ष भइसक्यो।
इटहरीले 4वटा ल्यायो नि त अस्ति फेरि होइन।
मैले भने अब त यसमा शङ्का गर्नुपर्ने ठाउँ भएन नि त नेपालको रोडमा होइन।
हो हो,
सो त्यो जस्तो हाम्रो यही 11 सिटर चलाउँदाखेरि 3जना कस्टमरले, त्यो पनि सानो व्यवसायीले आँट गर्नुभयो नि त।
सुरु गरेको
उहाँहरूले आँट नगर्दै भए त यो अहिले जे भइरहेछ यसलाई जुन म क्रान्ति भन्छु,
कसरी आँट गर्यो तपाईँले, के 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 गरी मोटिभेट गर्नुभयो अथवा what was the incentive?
जडीबुट्टी खुवाएको
No, किनभने that is so important होइन, त्यो इनिसियल
होइन, न ओहो त्यसमा हामीले मिहिनेत गरेका छौँ। उहाँलाई त्यो हिसाब किताब यसको ऊ कतिचोटि त्यो गाडी उहाँले त्यो बाटोमा चलाउनु भयो होइन, चार्जरको प्रमिसेस धेरै कुरा गरेका छौँ होइन।
होइन
उहाँहरूलाई चाहिँ इनिसियल जुन उयोहरू थियो, तर उहाँले गर्नु भएको हुनाले न अहिले यसरी सम्भव भयो नि त। अनि मैले भन्न खोजेको चाहिँ नि त्यो सानो व्यवसायीले त रिस्क लिन सक्छ, रिस्कै हो नि त त्यो बेला त, उहाँहरूलाई थाहा छैन नि होइन।
हो नि, हो
सानो व्यवसायीले त रिस्क लिन सक्छ भने सरकारले किन लिन सक्दैन भने के एभ्रिथिङ उहाँहरूको त मेरो विचारमा उहाँहरूको चाहिँ नि लाइभलीहुडकै रिस्क होला कि त्यो
होइन, टेक्निकल रिस्क, फाइनेन्सियल रिस्कदेखि लिएर धेरै रिस्क छ नि त, लाइभलीहुडको रिस्क छ, साथीहरूले भोलि चाहिँ के अरे हाँस्ने के अरे होइन इज्जतको सवाल, ए यस्तोमा इन्भेस्ट गरेर डुबिस् त भनेर भन्नेदेखि लिएर फाइनेन्सियल डुब्नेदेखि लिएर टेक्निकली चाहिँ फेलियर हुने, कुन ठाउँमा गएर स्ट्यान्डर्ड भयो भने चाहिँ सबै के अरे यात्रुहरूले कुटेर पठाउनेदेखि लिएर सबै छ नि त यहाँ त होइन।
हाँस्ने छ होइन। त्यही त, अनि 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 हो नि हो नि हो नि हो नि हो नि हो, मैले त्यही भन्नु
र तिनीहरू so the other thing is त्यस्ताहरूलाई मोटिभेट गर्ने एउटा ठाउँमा छ, रिवार्ड गर्ने तपाईँहरूले केही गर्नु भएको छैन र तिनजनालाई फेरि एकचोटि चाहिँ यसो फुलमाला सुलमाला लगाएर गर्नु पऱ्यो नि त हामी सबैले।
अह होइन गर्ने उहाँहरूको ब्याट्री सिद्धिन कतिको सिद्धिन लाग्छ, सिद्धिएको छ, उहाँहरूलाई चाहिँ कसरी त्यसमा हामीले सहयोग गर्ने भनेर हामी सोचिरहेछौँ त्यसमा काम।
र सेतो पार्टीलाई पनि हामीले के आइडिया दिनु पऱ्यो भने नेक्स्ट चाहिँ त्यो तिनजनाको चाहिँ फोटोसहितको कथा बनाइदिनु पऱ्यो होइन।
अह अह yes yes, of course of course of course, हो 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 हो, सही सही कुरा।
That is very important. त्यो अर्ली अडप्टर्सहरू जसले रिस्क लिन्छ।
मुभिङ फरवर्ड होइन, अगाडि हेर्दाखेरि चाहिँ के के च्यालेन्ज देख्नु भएको छ? अघि तपाईँले बिजुलीको पनि कुरा उठाउनु चाहिँ भएको छ होइन, अलिकति बिजुली हो 18 घन्टा लोड सेडिङ छैन, तर पनि बिच बिचमा फ्याट्टे फ्याट्टे जाने एक, दोस्रो त्यो भोल्टेज फ्लक्चुएसनहरूको कुराहरू होइन, त्यसले यो मार्केटलाई नै के असर पर्छ अलिकति कुरा गऱ्यौँ।
जान्छ।
तर looking forward how big a challenge तपाईँले चाहिँ देख्नु भएको छ? Is it
That is the biggest challenge.
हो
यो फेल भयो भने त्यही एउटा कारणले हुन्छ कमर्सियल भेहिकलमा है, किनकि जुन स्केलमा हामीले सोचिरहेछौँ यो जान सक्छ भनेर होइन, हाम्रो गभर्मेन्टले पनि तपाईँको बाई 2030 चाहिँ नि 50% भेहिकल चाहिँ नि तपाईँको के अरे इलेक्ट्रिक गर्ने भन्ने छ के अरे होइन। त्यसपछि बाई 2025 के 45 त 40 कि 45 हो, यो पुरै नेट जिरो गर्ने भन्ने छ, 45 हो, 45 नेट जिरो गर्ने भन्ने छ होइन।
नेट जिरो 45।
मैले देखेको सबभन्दा ठुलो च्यालेन्ज तपाईँको यो ग्रिड तपाईँको रिलायबिलिटी र क्वालिटीमै छ। अनि यो कुरा मैले बार बार कति फोरमहरूमा पनि उठाएको छु होइन।
र यो तपाईँले भनिरहेको सप्लाई साइड होइन, जुन 10,000 मेगावाट ल्याउँछौँ यहाँ त्यहाँ भनेको त्यो सप्लाई भयो होइन, it's more quality of the electricity होइन, र रिलायबिलिटी भने बेलामा आवश्यकता अनुसार तपाईँले पाउनुहुन्छ कि पाउनुहुन्न र त्यसको क्वालिटी कस्तो छ भनेर।
सप्लाई हो, सप्लाईसँग मैले कुरा गरिरहेको छैन। yes yes, रिलायबिलिटी पाउनु पर्यो, यस करेक्ट होइन।
र धेरैले त्यो फेरि सोच्दैन, बिजुली भने बिजुली हो नि, बत्ती बल्यो भने गुड क्वालिटी छ भने बत्ती बल्छ, छ भने बत्ती बल्दैन।
धेरै धेरै फरक छ, धेरै फरक
ओके, सो त्यो फरक भनेको are we talking about just the voltage कि अरू कुरो?
छ। भोल्टेज पनि हो होइन, अनि तपाईँको इन्टरप्सन पनि हो होइन। अनि सबभन्दा मलाई डर लाग्ने भन्ने कि मैले यो कुरा कुलमानजीसँग बार बार चाहिँ डिस्कस गरेको छु, फोरमहरूमा पनि भनेको छु। यो मैले मेबी 3 वर्ष 4 वर्ष अगाडिदेखि चाहिँ नि उठाइरहेको कुराहरू हो होइन। अहिले अलिकति मजाले उठ्न हाम्रो एनइएले पनि त्यो कुरा अहिले चाहिँ नि आएर बुझेको छ, राम्रैसँग बुझेको छ होइन। अनि यो चाहिँ नि एनइएको हातमा पनि छैन कि होइन। जस्तो तपाईँको यतापट्टि हाम्रो प्रोडक्सन चाहिँ नि बढ्यो होइन, अनि हाम्रो ट्रान्समिसन लाइनहरू चाहिँ नि त्यही अनुसारको भएन भने होला हामीले एक्सपोर्ट गर्न सकौँला, त्यसको लागि डेडिकेटेड ट्रान्समिसन लाइन होला, त्यो राम्रोसँग जाला। तर हाम्रो इन्टरनल कन्जम्सनको लागि चाहिँ नि हामी जहिले पनि प्रब्लममा हुन्छौँ।
एक हिसाबले त डिस्ट्रिब्युसन पनि एनइएकै हो नि त, अहिले पनि जति ट्रान्समिसन लाइन हो त्यो।
हो, मैले त्यही होइन, मैले त्यही नै भनेको।
सो प्रोडक्सन होइन ठिकठाक भइरहेछ होइन, त्यसमा पनि लगानी गर्नु पर्ला, तर डिस्ट्रिब्युसन नेटवर्कहरू त्यसमा चाहिँ ट्रान्समिसन लाइन होला, सबस्टेसनहरू होला होइन, ट्रान्सफर्मरहरू होला ठाउँ ठाउँमा होइन, ट्रान्सफर्मरको क्वालिटी, ट्रान्समिसन लाइनको क्वालिटीदेखि लिएर सबै चाहिँ त्यसमा आउँछ होइन, डिस्ट्रिब्युसन नेटवर्क भनौँ त।
हो। अब त्यसमा मैले भन्नु खोजेको कुरा के हो भने त्यो एनइएले चाहेर पनि त्यसलाई त्यो लेभलमा त्यसको चाहिँ सुधार गर्न सक्ने लक्षण मैले देखिरहेको छैन। त्यसको कारण के हो भने त्यसमा थुप्रो पैसा लाग्छ होइन। मलाई एकचोटि कुलमानजीले नै कोट गर्नुभएको 8-10 खर्ब लाग्छ अरे होइन।
हो
अब त्यो त हाम्रो एनइएकोमा त हुँदै भएन, हाम्रो सरकारको बसको पनि कुरा भएन कि होइन। हो, त्यही भएर अब जस्तो मैले चाहिँ नि तपाईँको यदि इलेक्ट्रिक भेहिकललाई स्पेसल्ली कमर्सियल भेहिकललाई मेन स्ट्रिम चाहिँ नि बनाउने हो भने त त्यसको त केही न केही उपाय त गर्नुपर्छ नि,
हो, त्यो इन्फ्रास्ट्रक्चरमा इम्प्रुभमेन्ट व्यापक रूपमा गर्नुपर्ने हुन्छ।
ल्याउनु पर्यो होला। अब अथवा चाहिँ नि तपाईँको जसरी उद्योगहरूलाई डेडिकेटेड लाइन दिइन्छ होइन, उहाँले एनइएले चाहिँ त्यसमा पनि प्लान गरिरहेको छ के अरे यो अहिले चाहिँ 11 kVA छ हाइवेजहरूमा, जहाँ जहाँ हाम्रो चार्जिङ स्टेसनहरूमा अब उहाँहरूले चाहिँ डेडिकेटेड चार्जरहरूको लागि भनेर 33 kVA, अब त्यसको लागि धेरै चाहिएन नि त, त्यसमा
तर इन अ वे चार्जिङ station भनेको पनि एक हिसाबले उद्योग जस्तै हो भन्यो होइन, त्यसले
उद्योगै हो नि उद्योग। अब जस्तो मेरो आजको दिनमा तपाईँको कुरिन्टार 500 kVA छ, 500 kVA भनेर त ठुलो उद्योगमा गनिन्छ। अब त्यो चाँडै 1 मेगावाट हुँदैछ, अर्को 6वटा थप्ने हामीले प्लान गरिरहेको छौँ। It's a बिग इन्डस्ट्री नि त्यही ठाउँमा होइन।
त्यही ठाउँमा
अहिले अलिकति त्यो चाप बढाएको छ। अनि फेरि यहाँ अलिकति एउटा सानो प्रब्लम के थियो भने पहिला चाहिँ नि यता कमर्सियल भेहिकलमा चाइनिज स्ट्यान्डर्ड थियो, अनि तपाईँको प्राइभेट भेहिकलमा चार्जरको कुरा CCS2 भने युरोपियन स्ट्यान्डर्ड थियो।
चार्जरको कुरा गर्नुभयो
सो हामीले चाहिँ नि त्यो ठ्याक्क लगाएर सेग्रिगेट थियो, त्यो एकले अर्कालाई चाहिँ नि स्टेपिङ नै हुँदैन थियो। अहिले चाहिँ नि अब सडन व्यवसायीहरूले चाहिँ नि कमर्सियल भेहिकल पनि उहाँहरूले CCSमा ल्याइदिनु भएको छ कि हो होइन।
ए हो र? ओके,
अब त्यो भएको हुनाले हाम्रो कुरिन्टारमा चाहिँ नि अहिले के प्रब्लम पऱ्यो भने मोस्ट अफ the time चाहिँ नि त्यो कमर्सियल भेहिकलले नै ठाउँ ओगटिदिने भयो क्या,
CCS2 ले ठाउँ ओगट्यो होइन?
कमर्सियल भेहिकलले CCS2 ओगटिदियो कि।
हो,
होइन, त्यो ठ्याक्कै सेग्रिगेट थियो नि त। अब मेरो विचारमा यसमा पनि सरकारले एउटा पोलिसी बनाएर यो अब बढिसक्यो, एनइएको पनि त्यो ठ्याक्कै छुट्टै छ होइन। अनि त्यहाँ चाहिँ नि तपाईँको प्राइभेट भेहिकलले गर्न पाएन कि, अब हामीले नगर त भन्न मिलेन, त्यही भएर हामीले चाहिँ कमर्सियल भेहिकल CCS2मा आएर चार्ज गऱ्यो भने चाहिँ अलिकति प्राइस डिस्करेज गर्नलाई, अब नगर त भन्न मिलेन होइन, डिस्करेज गर्नलाई चाहिँ हामीले हाल्दै थियौँ। अस्ति फेसबुकमा चाहिँ लामै बहस थियो, त्यसमा धेरै जस्तोले चाहिँ नि यसलाई एप्रिसिएट, यो यत्रो लगानी गरेर चाहिँ यस्तो गरेर भनेर मतलब राम्रै त्यसलाई पोजिटिभली, that doesn't mean हामीले चाहिँ सबैलाई गरे होइन, अरूलाई एज it इजै छ 15 रुपियाँ होइन।
ओके, यस तपाईँले भन्नुभएको चाहिँ दुईवटा कुरा, एउटा चाहिँ जुन इलेक्ट्रिसिटी सप्लाईको गुणस्तरीय सप्लाई जुन चाहिएको छ, पर्याप्त मात्रा र पर्याप्त गुणस्तर, आवश्यक गुणस्तरको जुन चाहिएको छ, त्यसमा शङ्का एउटा छ होइन। दोस्रो चाहिँ इभन
होइन, त्यसमा शङ्का मात्र होइन, ठुलो शङ्का छ।
माने थोरै शङ्का छैन, तर moving forward what can be the bottleneck भन्दाखेरि अब हामी अलिक भविष्यको कुरा गर्दाखेरि यस अब अहिले जुन रेट रफ्तारमा इलेक्ट्रिक भेहिकल पेनिट्रेसन भइरहेछ त्यसलाई त्यही रफ्तारमा त्योभन्दा बढी जानुपर्छ भन्ने हाम्रो मान्यता भयो होइन। अफकोर्स ट्याक्सी स्ट्रक्चरहरू चेन्ज भयो भने त्यसमा ब्रेक लाग्न सक्छ, तर त्यो आशा गरौँ त्यो लाग्दैन। तर त्यसको लागि चाहिने जुन इकोसिस्टमको कुरा गरिरहेको छ त्यसमा मेन इकोसिस्टम भनेको इकोसिस्टमको एउटा पार्ट भनेको एनर्जी सप्लाई हो होइन, त्यो एउटा भयो।
मेजर पार्ट
र त्योसँग रिलेटेड तपाईँले फेरि चार्जिङको पनि सर्टन स्ट्यान्डर्डाइजेसन अथवा त्यो चाहिँ चाहिन्छ
त्यो चाहिँ नि त्यो पनि पोलिसी लेभलमा चाहिँ नि क्ल्यारिटी ल्याइदिनुपर्छ। अब किनकि आजको दिनमा आएर चाहिँ नि हामी यही स्ट्यान्डर्ड अगाडि बढाउँछौँ भनेर भन्न सक्ने स्थितिमा छैन, किनकि त्यो त दुइटै साइमल्टेनियसली गइसक्यो। अनि अर्को कुरा चाहिँ नि के हो भने कमर्सियल भेहिकलमा जिबिटी सुरु गर्ने हामी नै हो, नेपालमा जिबिटी ल्याउने, चाइनिज स्ट्यान्डर्ड ल्याउने हामी नै हो। त्यसको पनि अब तपाईँहरूको साझा बस पनि जिबिटीमै छ होइन।
हो,
त्यसको दुईवटा मेजर रिजन छ होइन। त्यसको दुईवटा मेजर रिजनमा चाहिँ नि के छ भने एउटा चाहिँ नि जिबिटी भएको भेहिकलै सस्तो हुन्छ, लाइक 10-12%ले, चार्जर त तपाईँको 50-60%ले सस्तो हुन्छ कि होइन। त्यसले गर्दा चाहिँ नि हामीलाई त्यसलाई स्प्रेड गर्नलाई, धेरै राख्नलाई सजिलो पनि हुन्छ। वेरा चाहिँ नि सिसिएस चाहिँ नि धेरै अब टेक्नोलोजी नै महँगो भएको हुनाले अलिकति फरक। सो हामीले कमर्सियलमा चाहिँ नि जिबिटीलाई नै प्रायोरिटाइज गरेर कमर्सियलमा जिबिटी, प्राइभेटमा हामीले CCS2 गऱ्यौँ भने चाहिँ नि त्यो उपयुक्त हुन्छ। अब अर्को आएर चाहिँ नि तपाईँको यो ग्रिड रिलायबिलिटी र क्वालिटीको कुरामा त्यसमा पनि इनोभेसन गर्न सकिन्छ, हामीले सोची पनि रहेछौँ। मैले अघि पनि अलिकति जोडेको थिएँ। एक त तपाईँको एनइएले गर्ने उसको के अरे साइडबाट गर्ने डेडिकेटेड ग्रिडहरूको कुरा भयो होइन।
डेडिकेटेड लाइनहरू
तर सोच्नुहोस् त, हामीले चाहिँ नि जुन इलेक्ट्रिक भेहिकलबाट निस्किने ब्याट्रीहरूलाई हामीले इनर्जी स्टोरेज बनाएर होइन एकदमै एकदम, अनि त्यसले अनि जब तपाईँसँग इनर्जी स्टोरेज हुन्छ, एक त त्यसले एज अ ब्याकअप काम गर्ने भयो, अर्को त्यसले भोल्टेज स्टेबलाइजेसन गर्ने भयो होइन।
त्यसबाटै चार्ज गर्न सकिन्छ।
अर्को चाहिँ नि तपाईँको हामीले त्यसलाई ग्रिडमा बेच्न सक्ने भयौँ कि। अब जस्तो हाम्रो एनइएलाई पनि तपाईँको जति उत्पादन गरे पनि एउटा च्यालेन्ज चाहिँ के छ भने त्यो पिक लोड चाहिँ नि मेन्टेन गर्नलाई गाह्रो छ कि होइन।
हो
अब उसले इन्डियाबाट इम्पोर्ट नगरिकन साध्यै नै चल्दैन, स्पेसल्ली यो ड्राई सिजनमा होइन, यो वेट सिजनमा चाहिँ त्यति प्रब्लम छैन।
ड्राई सिजनमा त हो त
अनि एउटा यदि इनोभेसनलाई र एउटा प्रब्लम सल्भिङ चाहिँ नि मेथडलाई चाहिँ नि मान्ने हो भने र पोलिसी बन्ने हो भने त त्यो एउटा इनर्जी स्टोरेजले कति धेरै प्रब्लम सल्भ गर्छ कि होइन। एक त त्यो चार्जिङ स्टेसनको प्रब्लम पनि सल्भ गर्यो, जुन हाम्रो ग्रिड एकदमै क्वालिटी नहुने प्रब्लमलाई पनि सल्भ गर्यो।
त्यो अहिले त्यो तर तुरुन्तको लागि त्यस्तो ब्याट्री स्टोरेज सिस्टम्सहरू गर्नको लागि त्यो भर्खर भर्खर आएको टेक्नोलोजी भएकोले पनि त्यति धेरै ब्याट्री त हाम्रो मार्केटमा छैन नि त, जुन चाहिँ गाडीबाट निकालेर त्यहाँ चाहिँ त्यसैको लागि ब्याट्री खरिद गर्ने भए अर्कै कुरा भयो होइन। तर तपाईँको चाहिँ 5-6 वर्षपछि त्यो ब्याट्रीको जुन चाहिँ भनौँ न एसओसी स्टेट अफ चार्ज तपाईँको 60%मा ड्रप भयो, अब म चेन्ज गर्छु भन्यो भने बल्ल बल्ल त 5-6 वर्ष 4-5 वर्ष भयो आएको भन्नुहोस्।
तपाईँको ल म तपाईँलाई एउटा डेटा दिउँ, you will be surprise. तपाईँको अहिलेको आजको दिनमा 4000वटा गाडी मानौँ
इलेक्ट्रिक के अरे कमर्सियल भनौँ,
इलेक्ट्रिक होइन, 4-5 हजार कमर्सियल गाडी मानौँ, 5000 जति होला होइन। त्यसमा चाहिँ नि ल अब कुनैमा कति होला कति होला, अन एन एभरेज 40 किलोवाट आवरै मानौँ होइन। 4000 इन्टु 40 भने कति भयो
बिग नम्बर भनौँ ल, ठिक छ,
होइन? त्यसलाई ठ्याक्कै भनौँ न, 4000 इन्टु 40 भने 4 चौको 16, 1,60,000 किलोवाट our भयो।
16 1,60,000 हो।
1,60,000 किलोवाट our भनेको 160 मेगावाट our भयो।
ओके,
160 मेगावाट our भनेको त्यसको 60% लिँदाखेरि तपाईँको कति भयो?
तर त्यसको 60% कहिले अभाइलेबल हुन्छ भनेको त त्यो त 6 वर्षपछि, 4-5 इयर्समा हुन्छ नि त
सो नेक्स्ट 4 इयर्समा त्यो पनि होइन, मैले भने त्यो त तपाईँको अब आजदेखि नै त्यो बिल्डअप हुन थालिसक्यो नि त।
हो। तर त्यो ओके, तर जुन 4000 5000वटाको तपाईँको गाडीको एन्भिजन गर्नुभएको छ, त्यसमध्ये मेजोरिटी अफ the गाडी, त्यो भनेको 3000 प्लस गाडी भनेको लास्ट 2 इयर्समा आएको होला होइन, जसको चाहिँ ब्याट्रीको लाइफ अझै पनि एटलिस्ट 3 इयर्स जति त बाँकी छ होइन।
हो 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 छ छ
सो तपाईँको जुन एन्भिजन गर्नुभएको छ that system will work होइन। काम अहिलेदेखि सुरु गर्नु, त्यसमा प्रब्लम छैन।
होइन, मैले भने त्यसको लागि अगेन त्यसको लागि हामीले रोकिनु पर्छ, त्यो आउँदै गर्छ होइन।
हो हो,
त्यस्तो हामीलाई कति मैले त देखेँ 500 मेगावाट आवरको स्टोरेज बनाउँ न हामी।
त्यसमा what I agree with you is धेरै मान्छेहरूले के पनि गर्छन्, यो ब्याट्री कहाँ के गर्ने त होइन, ठुलो इस्यु भएर निकालिरहेछ होइन, यो ब्याट्रीले पोल्युसन गर्छ, यो पनि एउटा इस्यु हो भनेर।
हो, त्यो ठुलो इस्यु छ नि होइन। हो हो हो,
तर त्यसको जुन सेकेन्ड लाइफ छ त्यसबारे चाहिँ प्लानिङ पनि भएको छैन, कहाँ कुरा पनि भएको छैन।
राइट राइट। हो, यसले त्यसलाई एक्सटेन्ड गर्छ कि त्यो बिचमा हामी अनि केही निकाल्न सक्छौँ, त्यसलाई कसरी डिस्पोज गर्ने अथवा रिसाइकल गर्ने भनेर होइन।
एग्रिड
अनि यसको अर्को मेजर अब भनौँ न बेनिफिट भनेको हाम्रो नेपालको खोलाहरू के अरे हाइड्रो प्रोजेक्टहरू धेरै जस्तो रन अफ the रिभरमा छ क्या होइन।
हो होइन,
अनि युज गरेन भने त्यो राति खेर जान्छ कि। अब यो म्यासिभ इएसएसहरूमा हामी त्यो खेर जाने बत्ती चाहिँ नि युज गर्न सक्यौँ भने पिक आवरमा एलिअलि भइहाल्यो नि,
त्यो त तपाईँको सानतिनो रेजर्भयर प्रोजेक्ट जस्तै भयो नि त होइन, बरु without the damage of reservoir project होइन,
भयो नि, भयो नि। तपाईँ yes, without the damage of the environment, ecosystem के अरे इकोलोजी भन्नुहोस् न।
and without the cost and time required to do a reservoir project होइन।
yes yes yes. अनि त्यसको लागि गभर्मेन्टले आजको दिनमा यत्रो नवप्रधानलाई चाहिँ नि सपोर्ट गर्ने भनेर भनेको छ।
एउटा वेस्ट सेती गर्नलाई हामी चाहिँ दशकौँ भइसक्यो,
ल मलाई 5 मेगावाट आवरको चाहिँ नि त्यो ब्याट्री सिस्टम ल्याउनलाई चाहिँ नि अलिकति सब्सिडाइज गरिदियोस् न। सब्सिडाइज पैसा मागे होइन, त्यो 45% पर्ने ब्याट्रीको भन्सार मात्र चाहिँ नि घटाइदियोस् न।
5%मा घटाइदिनु पऱ्यो अथवा 1%मा घटाइदिनु।
नतिर्ने पनि भने होइन, 1% गरिदियोस्, अरू त म तिरिहाल्छु, त्यो रिस्क लिन पनि म तयार छु।
त्यो भनेको नयाँ ब्याट्री ल्याएर पनि स्टोरेज सिस्टम गर्ने र तपाईँको यो चार्जिङ स्टेसनमै त्यो चाहिँ म्यानेज गर्न सकिन्छ त्यो हो।
सो होइन, म हो अहिले नै मैले चार्जिङ स्टेसनलाई स्टेबल बनाउन सकेँ नि त।
ओके, हो, त्यो तपाईँको जुन अघि भन्नु पऱ्यो भोल्टेज फ्लक्चुएसन र बेला बेलामा तपाईँको चाहिँ बत्ती जाने यहाँ त्यहाँ जुन चाहिँ प्रब्लम छन् होइन, त्यसलाई चाहिँ गर्नलाई this is something that can be यो 4 वर्ष कुर्नु परेन, 4 महिनामै सल्भ हुने प्रब्लम भयो।
हो परेन, 4 महिनामै सल्भ हुन्छ होइन। तर त्यसको लागि के हो भने मैले अघि भनिहालेँ, त्यो इन्भाइरोमेन्टै छैन।
I think overall हामीले कुरा गर्दाखेरि धेरै गफ गऱ्यौँ राजी, तर एउटा पोजिटिभ साइडबाट हेर्ने हो भने होइन, दुई तिनवटा देख्छु। एउटा चाहिँ मार्केट यसले पिकअप गरिरहेको छ, ग्रेट होइन, अलमोस्ट एभ्री सेक्टरमा, ठुलो बसमा भएको छैन तर चाहिँ सानो गाडीमा प्राइभेटमा त गरिहाल्यो होइन, दुई पाङ्ग्रेमा पनि खासै धेरै भएको छैन, तर पनि यो electric vehicle as a whole मार्केटले accept गरेको छ, कस्टमरहरू पनि आउन थालेको छ होइन, people are starting to take risk र अहिले आएर त बुझि पनि रहेछ, एउटा प्राइभेट एउटा राम्रो त्यो भयो। ओभरअल इकोसिस्टम डेभलपमेन्टमा पनि तपाईँको चार्जिङ स्टेसनहरू पनि अलिकति आयो, ई स्टप भनेर पनि यहाँहरूले सुरु गर्नुभयो, अरूले पनि ल्याउन थालेछ, अनदर पोजिटिभ छ।
ल्याउँछ ल्याउँछ।
तेस्रो भनेको एनर्जी सप्लाईमा पनि एनर्जी ओभरअल चाहिँ पहिलाभन्दा धेरै छ होइन, र अलिकति भन्यो भने पोलिसी प्रेडिक्टेबल छैन, प्रब्लम छ, तर पनि इन सर्टन वेज फेभरेबल छ होइन, केही नहुनुभन्दा त राम्रो त छ नि त।
छ, केही छ, केही छ।
त्यो पोजिटिभहरू धेरै छन्, तर गर्न सक्ने ठाउँ चाहिँ एउटा धेरै बाँकी छ।
होइन, यस
र अर्को कुरा चाहिँ मैले हेर्दाखेरि चाहिँ गर्न आवश्यकता यति धेरै छ कि हामी भन्छौँ नि त, प्रदूषित हावाले गर्दाखेरि हरेक वर्ष 48,500 नेपालीहरूको मृत्यु भइरहेछ
है अनाहकमा
हरेक वर्ष।
होइन।
तपाईँको भूकम्पबाट कति मान्छे मऱ्यो भनेदेखि 9,000, त्यत्रो ठुलो होइन, कोभिडमा कति मान्छे, त्यही त अहिले त हरेक वर्ष that is 130 जना per day.
कोभिडमा त्यत्रो ह्युमन क्राई थियो नि त होइन।
Considering this crisis, यो त समस्या पनि होइन, क्राइसिस हो होइन।
हो हो,
यसमा चाहिँ सबैले मिलेर लगानी गर्नुपर्ने जुन थियो होइन, त्यसमा चाहिँ मेन चाहिँ सरकारले जुन लिडरसिप लिनुपर्ने थियो कमर्सियल भेहिकलमा अथवा भनौँ न पब्लिक सार्वजनिक यातायातमा, त्यो भएको छैन होइन।
पाएको
र त्यसैले यो अलिकति पोजिटिभ भएको छ, तर चाहिँ गर्नुपर्ने धेरै बाँकी छ र गर्नुपर्ने ठाउँहरू पनि क्लियर छ होइन।
धेरै छ छ।
तपाईँको फाइनेन्सिङको कुरा हो, यसमा मात्रै अगाडि बढ्ने हो भने future is bright.
त्यो त हामी अहिले नै डिस्कस गऱ्यौँ नि धेरै कुरा। Very right. अनि मैले जति पनि अहिले कुरा गरेँ होइन, मेबी तपाईँलाई लाग्यो होला यसले त खालि नेगेटिभ नेगेटिभ मात्र कुरा गर्छ भनेर। It's not that. मैले खालि नभएको कुराहरू पोइन्ट आउट गरेँ हो, तर धेरै पोजिटिभ कुराहरू पनि छ जसले यसलाई ड्राइभ गरिरहेछ।
तर एउटा कुरा मैले बुझेँ, अस्ति नाडा अटो सो भएको थियो होइन, मैले तपाईँ म हेर्न गएको थिएँ, तपाईँलाई खोज्दै गएको थिएँ, तपाईँलाई त भेटिनँ, मैले एउटा चाहिँ यो पत्रिकामा तपाईँको फोटो चाहिँ देखेँ, त्यति मात्रै हो होइन।
ओके।
अब यो भने के भन्दाखेरि अटो नेपाल भन्ने पत्रिका होइन, जसले चाहिँ यो इन्डस्ट्रीलाई रिप्रेजेन्ट गर्छ।
गर्छ हो।
तपाईँ यही इन्डस्ट्रीको एउटा पायोनियर होइन, तपाईँ भौतिक रूपमा त्यहाँ हुन्न थियो होइन, यो तपाईँको थियो, तर वाइ यो इन्डस्ट्रीमा चाहिँ इनोभेटर्सहरूलाई ठाउँ नभए हो कि होइन? ओभरअल यो इलेक्ट्रिक भेहिकलको भनौँ न, यहाँ डिलर्सहरू धेरै छ नि, त्यहाँ राम्रो कुरा के थियो भन्दाखेरि अबाउट 80% जति जुन चाहिँ स्टलहरू थियो त्यो सबै इलेक्ट्रिक गाडी थियो।
Yes, correct.
राम्रो कुरा के पनि थियो भन्दाखेरि बिग प्लेयर्सहरू होइन, चौधरी ग्रुप भयो, चाहिँ गोल्छा भयो, नेपालका ठुल्ठुला प्लेयरहरूले पनि यसमा लगानी गर्न थाल्यो। That is good, that is very good.
गरेको very good, very very good.
Why are you shying away from this?
No, I'm not shying away. I just didn't see value, honestly. हामीले पहिला पनि दुईचोटि गरिसकेको हो होइन। अब त्यो
तर के गर्यो भने नेपालको निजी क्षेत्रले यो क्षेत्रमा पनि लगानी गर्न सक्छ र त्यहाँ हामीले देख्यौँ होइन कि धेरै जसो तपाईँले जानुभएको भयो कि भएन कुनै, तर म ओके त्यहाँ राम्रो पक्ष पहिला भनौँ त नाडा अटो सोमा ए अघि भनिहालेँ के अरे 80% जति इभी नै थियो, बी ठुल्ठुला बिजनेस हाउसेसहरूले इन्भेस्ट गर्न थाल्यो, र सी के पनि देखेँ भन्दाखेरि यी कमर्सियल भेहिकलहरू पनि पहिलाभन्दा एकदमै धेरै आइसकेको थियो।
म जाँदै गइनँ, जाँदै गइनँ।
त्यहाँनिर 10-12वटा स्टलहरू थियो
यो मेरो विचारमा कमर्सियल भेहिकल लास्ट टु नाडा सोमा मात्र राख्नु दिएको, त्योभन्दा पहिला चाहिँ राख्नु दिँदैन थियो, खालि प्राइभेट भेहिकललाई मात्र हुन्थ्यो।
हो, जुन चाहिँ फेरि अर्को भनेको तपाईँले भने जस्तो राख्नै नदिएको जुन चाहिँ रिजर्भेसन थियो प्राइभेट सेक्टरमा अथवा चाहिँ जुन इलेक्ट्रिक भेहिकल आयात गर्ने भर्सेस आइसी भेहिकल, त्यो चाहिँ चेन्ज भएको छ नि त होइन।
त्यो अहिले चेन्ज भएको छ, त्यो अहिले चेन्ज भएको छ।
So that is another positive thing that is happening होइन।
हो, ए अफकोर्स अफकोर्स।
सो त्यो अघि हामीसँग हामीले कुरा गरेको सरकारकोमा चाहिँ रेस्पोन्सिबिलिटीको कुरा गऱ्यौँ होइन, निजी क्षेत्रले यहाँनिर कसरी कन्ट्रिब्युट गर्न सक्छ अथवा उनीहरूको रोल के हुनसक्छ त्यहाँनिर चाहिँ हेर्दाखेरि
हो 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 हो। तपाईँलाई मैले अनेस्टली भन्दाखेरि मेरो इन्टरेक्सनै छैन। I'm too busy doing my things होइन, यो इको सिस्टम। अनि मलाई कता हो कता I don't know, मैले इन्टरेक्सन नगरेर पनि होला, मेरो भ्याल्यु नै मिल्दैन जस्तो लाग्छ, मेरो सोचै मिल्दैन जस्तो लाग्छ।
त्यो भएन नि, एउटै इन्डस्ट्रीको मान्छेसँग त गफ गर्नु पऱ्यो नि त तपाईँले।
नो I don't छैन, मेरो खासै छैन, मेरो एकदमै लिमिटेड छ। अनि I'm too busy doing my things होइन। मलाई यो म पोलिटिकल पनि छैन होइन।
अनि पोलिटिक्स असाइड,
मैले भन्दा नि, मैले पोलिटिक्स भन्नाले त्यो होइन, मैले तपाईँ नाडामा जाने भने त त्यो पनि पोलिटिक्सै हो नि, संस्थामा जाने पोलिटिक्स होइन, जाने हो।
त्यो त कुनै पनि संस्थामा जाने भनेको इलेक्सन लडेर जान्छ, इलेक्सन भनेको पावर इन्क्रिज गर्ने।
अब त्यो त्यतातिर म त्यता पनि छैन होइन।
तर जस्तै
तर मैले भने के हो भने I tried with, अब म नाम त लिन्न, विथ सम बिग बिजनेस हाउसेसहरू टु कोलाबरेट होइन, तर कसैले पनि भ्यालु नै देखेन कि होइन।
जे होस्, तर when you talk about इकोसिस्टमको कुरा गर्दै हुनुहुन्छ तपाईँ होइन, अघि नै भनिहालेँ what I like about तपाईँले गर्नुभएको काम भनेको एउटा चाहिँ तपाईँले पब्लिक ट्रान्सपोर्टमा इन्भेस्ट गर्नुभएको छ होइन, जुन सरकारले गर्नुपर्ने थियो गरेको छैन, तपाईँले चाहिँ गर्नुभएको छ।
अह अह
Second, you invested early on होइन, हामी चाहिँ invest in clean air now भनेर संयुक्त राष्ट्र सङ्घले भनेको छ, तपाईँले 7 वर्ष अगाडि नै इन्भेस्ट गर्न थाल्नुभयो, that is good.
हो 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 मैले सुरु गरिसकेको थिएँ।
र थर्ड भनेको तपाईँले इकोसिस्टम अप्रोचमा जानुभएको छ।
हो हो
इकोसिस्टमको एउटा अभिन्न अङ्ग भनेको त गाडी सप्लायरहरू हो होइन, अथवा त्यहाँ गाडी सप्लायर मात्रै थिएन, अरूहरू पनि थिए होइन, तर उहाँहरूसँग चाहिँ अलिकति इन्टरेक्ट गरेर चाहिँ how can we move forward भन्ने खालको कुरा पनि थियो।
हो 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 होइन, म अब त्यही त एकदम म I'm too busy doing things होइन।
You're busy, I agree. मसँग यहाँ 1 घन्टा कुरा गरे जस्तै एक कप कफी लिएर के अरे नाडाको प्रेसिडेन्ट को छ, चौधरीजी नै हुनुहुन्छ, is
अह छ करण छ, I know very well. उसले बिचरा मलाई बोलाइ पनि रहेछ होइन।
होइन, ऊ त
पहिला मैले भने पनि तिमीहरूसँग मेरो भ्यालु नै मिल्दैन भने अहिले आइसक्यो न, अहिले it's different भनेर भने पनि छ उसले। मैले टाइम नम्बर मात्र पाएँ, म जान्छु, तपाईँले सजेस्ट गर्नुभयो म जान्छु, कुरा गर्छु।
लग्यो।
फेरि मैले कुरा नगरे भनेर नगरेकै होइन, गरेको छु होइन, गरेको छु।
होइन ठिक छ, तपाईँले त्यहाँ नाडामा आफ्नो के 2 वर्ष राख्नुभयो, पछि राख्नुभयो, that's your personal decision, that's nothing to के अरे कम्प्लेन अबाउट होइन।
मैले त्यसपछि अँ हो हो हो
तर एउटा मैले कस्तो देखाएँ भन्दाखेरि अहिले त्यो that is disappearing, किनभने त्यो यो प्राइभेट सेक्टरमा पनि आइस भेहिकल इम्पोर्ट गर्ने भर्सेस यो इलेक्ट्रिक भेहिकलहरू ल्याउने अहिले चाहिँ सबैले ल्याउन थालेकोले त्यो हराउँदै गइरहेछ।
अँ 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 अँ
त त्यसमा एउटा फ्रिक्सन हुन्थ्यो होइन, जसले चाहिँ त्यो मान्नै पर्छ होइन, एन्ड फर बिजनेस रिजन्स पनि होला होइन।
हो हो हो
र त्यो फ्रिक्सन घट्नु पनि त पोजिटिभ हो नि त एउटा हिसाबले। अब सँगै लबी गर्न पायो होइन, र स्पेसली बिग बिजनेस हाउसहरू आउँदाखेरि त्यसको वेटै अर्को छ लबिङ गर्दाखेरि।
एकदमै पाएँ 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 छ होइन। मैले भन्न खोजेको एक त तपाईँको गभर्मेन्टसँग लबिङ गर्ने कुरामा वेट अर्को छँदैछ होइन, अनि अर्को कुरा चाहिँ नि मार्केटमा होइन, होइन, जुन कन्फिडेन्स, जुन ट्रस्ट लेभल बढ्छ,
त्यो उहाँहरूले बिल गरिसक्नु भएको छ।
गरिसक्नु भएको छ। र अनि जुन कस्टमरले एन्ड युजरले लिने उसमा ए ठुलो बिजनेस हाउस छ भने चाहिँ यसले ल्यायो भनेपछि त it must be something good भन्ने होइन हो, सबैले भनिरहेको छ good भन्ने।
हो, यो राजन रायमाझीले मात्र भने होइन, यो त चौधरीदेखि लिएर सबैले भनिरहेछ, so it must be good हो।
त्यो इन्डस्ट्री बढ्नमा त्यसको ठुलो रोल छ। अनि मैले भनिहालेँ नि तपाईँलाई अघि अफ the record पनि भनेको थिएँ, मेरो जहिलेको पनि चाहना त्यही छ होइन। यहाँ कसैले कसैलाई चाहिँ नि तपाईँको क्रस गर्नै पर्दैन होइन, बिग स्पेस छ, it's gonna go for another maybe 7, 8, 8, 9, 10 years चाहिँ जाला होइन। सो सबै मिलेर गर्दाखेरि फरकै पर्दैन। त्यही भएर हाम्रो चाहिँ नि के अरे ई स्टपहरूमा, हाम्रो चार्जिङ स्टेसनहरूमा कुनै पनि ब्रान्डलाई चाहिँ नि भेदभाव छैन होइन, पाउँछ त्यही रेटमा।
जसले पनि आएर त्यही एनर्जी पाउँछ, त्यही रेटमा पाउँछ,
अघि मैले एउटा चाहिँ नि त्यो बाहेक चाहिँ अरूले त्यही रेटमा पाउँछन्।
त्यो बाहेक।
भइरहेको चाहिँ नि उहाँ अरूहरूले त्यो गरिरहेको छैनन्, हाम्रो ब्रान्डलाई गर्न दिँदैनन्। यदि गर्न दिएको छ भने उहाँको ब्रान्ड आयो भने हाम्रोबाट थुतेर उसमा हालिदिने, त्यो एउटा चाहिँ नि अलिकति छ
ओके, त्यसलाई पनि एड्रेस गर्नुपर्ने छ,
पर्ने छ। अब त्यो मिलेर जाने हो भने त अब यत्रो स्पेस छ होइन, किन बेकारमा त्यो क्रस गरिरहनु पर्छ भन्ने मलाई लाग्दैन।
हो नि त। कम्पिटिसन भनेको आफ्नो ठाउँमा छ, त्यो healthy competition होइन,
आफ्नो ठाउँमा छ नि healthy competition, fair competition गर्नलाई त यत्रो स्पेस छ, किन बेकारमा गरेर।
that is another thing that is required भनेको नि त यो स्पेसमा है।
Yes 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 yes, very true.
Well, hopefully आजको चिया गफपछि उहाँ तपाईँ करण चौधरी उहाँहरूसँग पनि
म भेट्छु उसलाई, उसँग त मेरो कुरा भइरहन्छ, टाइम टाइममा भइरहन्छ।
अथवा उहाँ मात्रै होइन अरूहरू पनि, so we can go on this together.
होइन मेरो फेरि it is not that मेरो भएको छैन भनेर होइन, मेरो बहिनी पनि रहेछ, बहिनी पनि रहेछ।
होइन होइन, त्यो भने होइन, I just that यो जर्नीमा होइन, I think तपाईँ र मेरो जुन सुरुदेखिको भिजनको कुरा गऱ्यौँ होइन, तपाईँको छोरा मेरो छोरा छोरीहरूलाई चाहिने जुन स्वच्छ हावा छ त्यो डेलिभरी गर्नको लागि everybody needs to contribute होइन, र त्यो नगरेसम्म फेरि चाहिँ समस्या हुन्छ।
yes यस, होइन होइन, अनि सुन्नुहोस् न, मलाई चाहिँ के लाग्छ भने yeah I have like lil bit different approach होइन, अहिले आफ्नो छ।
होइन, सबैको आफ्नो आफ्नो फरक हुन्छ
अब धेरै जस्तो बिजनेसहरूले चाहिँ नि प्रफिट ओरिएन्टेड हुन्छ होला होइन, होइन बिजनेस भने प्रफिट ओरिएन्टेडै हो।
हो, बिजनेस भनेको प्रफिट हुन्छ,
त्यही भएर त मैले यसमा चाहिँ नि भ्यालु देखाएँ हुनाले मैले रिस्क लिएँ, यसमा दुःख गरेँ। जब यो बन्यो त्यसपछि ए यसमा बिजनेस भनेर चाहिँ घर आउनुभयो, that is okay, that is okay होइन।
धेरै गरेर आउँछ, that's okay.
अनि मेरो सोचाइ चाहिँ के हो भने उहाँहरूको इन्ट्रेस्ट जे भए पनि I really don't care, यो बिल्ड हुन्छ भने अनि त्यसमा म कन्ट्रिब्युट गर्न उहाँहरूसँग हातेमालो गर्नलाई मलाई के पनि प्रब्लम छैन।
हो, विथ that हातेमालो गरौँ हाम्रो बिचमा होइन।
Thank you.
Nice talking to you है।
Yeah same here, long time. यसरी तपाईँले मेरो कहिले पनि गफ भएको थिएन है।
छैन छैन।